हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
रास्वपाले जुन मत परिणाम प्राप्त गर्यो, यसबाट रास्वपा त्यो पार्टी र त्यसका दुई वाहकहरू रवि लामिछाने र बालेन्द्र शाहको सन्दर्भमा हामी विशेष कुराकानी गर्नेछौँ र क्याबिनेटसँग सम्बन्धित विषयवस्तु पनि छ। यो पछिल्लो घटनाक्रम जसरी विकास भयो, परिणाम जो प्राप्त भएको छ, यसले रास्वपा, बालेन्द्र शाह र रवि लामिछानेलाई अवसर के दियो, चुनौती के हुन सक्छ? रवि लामिछाने र रास्वपा बालेन्द्र शाहको बलियो पक्ष के हो र कमजोर पक्ष के हो, यस विषयमा हामी चर्चा गरौँ।
होइन, यसलाई
सबैभन्दा पहिले रास्वपाको अवसर र चुनौतीबाट विषय प्रवेश गरौँ न।
होइन, एउटा कुरा हामीले के हेर्नुपर्छ भने चाहिँ अहिले ठुलो मेजोरिटी लिएर आएको छ होइन, त्यसले गर्दा यसमा अवसर पनि हुन्छ नि, यसमा चुनौती पनि हुन्छ नि। यसमा सबभन्दा पहिला हामीहरू अवसरकै कुरा गरौँ न। अवसरको हामीले कुरा गर्ने भनेपछि तपाईँको सबभन्दा पहिला हामीले के हेरौँ भने रास्वपा पार्टीको अवसरकै कुरा गरौँ न।
रास्वपा पार्टीको।
हामीहरू अवसरको कुरा गर्दाखेरि एउटा ठुलो जनसमर्थन यसले पाएको छ। जनसमर्थन पाउने भनेको तपाईँको जनताले विश्वास गर्ने हो नि त। र जनताले विश्वास गरेपछि के हुन्छ, सानतिना गल्तीलाई र सानतिनो सानतिनो जुन कुराहरू हुन्छ नि कमजोरीलाई पनि जनताले नजरअन्दाज गर्छ। फेरि यस्तो ओभरवेल्मिङ तपाईँले मेजोरिटी दिएपछि त्यो चाहिँ ठाउँ ठाउँमा देखेको छ कि त्यसले गर्दा सबभन्दा ठुलो जुन अवसरको कुरा गर्ने सबभन्दा ठुलो अवसर यो भयो मैले हेर्छु होइन। र अर्को अवसर मैले हेर्दाखेरि के देख्छु भनेपछि यसमा विभिन्न किसिमका मान्छेहरू आएका छन्। कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही आइटीका छन् होइन, कोही पत्रकार छन्, थरी थरीका जुन आएका छन् नि, र थरी थरीका जुन आएका छन् यसले गर्दा फाइदा के हुन्छ भनेपछि हामी योभन्दा पहिला भन्थ्यौँ नि त, विज्ञहरू, विषय नजानेका मान्छेहरू हुँदाखेरि यी कुरा हामीले हाम्रो कुरा बुझेनन्, यो कसको भनाइ हुन्थ्यो भनेपछि अहिले हामीहरू पपुलेसनहरू करिब करिब 50% पपुलेसन युवा छ कि, त्यसबाट कनेक्ट हुन सकिरहेको थिएन। त्यसले गर्दाखेरि अहिलेको हिसाबले हेर्ने भनेपछि उनीहरूको जुन विज्ञता छ त्यो विज्ञतालाई पनि कतै न कतै उपयोग गर्न सक्ने या प्रयोग गर्न सक्ने ठाउँ एउटा त्यो पनि देख्छु। र अर्को चाहिँ के, युवाको मेजोरिटी बढी छ। युवाको मेजोरिटी बढी हुनसाथ के हुन्छ भनेपछि ती त अहिलेका पुस्ता हो नि त, और अहिलेको संसार बुझेका हुन् नि त, अहिलेका प्रविधि बुझेका हुन्, अहिलेको शासन व्यवस्था बुझेका हुन्, अहिलेका हरेक कुरा बुझेका युवाहरू छन् के। त्यसले गर्दा के हुन्छ भनेपछि जुन ठुलो सङ्ख्यामा जुन युवा छ त्यसलाई कता कता स्ट्रिमिङ गर्न पनि सजिलो हुन्छ। किनकि हामी पहिला भन्थ्यौँ नि, कोही 7 सालमा जन्मेका, कोही 2000 सालमा जन्मेका बुढाहरू थिए नि त होइन, बुढाहरू 80 80 84 वर्ष पुगेका पुराना पुस्ता थिए, तिनले अहिलेको जमाना पनि बुझेको र अहिलेको युवाको सेन्टिमेन्ट पनि नबुझेको र अहिलेको युवाले चाहिँ के रहेछ अहिलेको जेनेरेसनले त्यो पनि बुझेका थिए। तर अहिलेका जुन यो विभिन्न अलग अलग उसबाट आउँदाखेरि अहिलेको जमानाको हिसाबले आउँदाखेरि एउटा फाइदा त्यो पनि भयो। र अर्को यो सँगै जो मिल्छ तर हामीले हेर्ने भने युवाहरू छन्। फेरि युवाको मैले अघि पनि कुरा गरेँ, युवाले कहीँ न कहीँ स्ट्रिमिङ गर्छ कि एउटा कुरा त्यो पनि मैले फाइदा देखेँ अहिले होइन। र अर्को सजिलो के छ यिनीहरूलाई भनेपछि ठुलो यो 2/3 नआए तापनि स्पष्ट यो ठुलो बहुमत आएको छ नि त, 2/3लाई एउटा हो कि दुईवटा एउटा भोटले नपुगेको मात्रै हो नि त। अब यस्तोमा समस्या एउटा के हुन्छ भनेपछि 2/3 आए तापनि यो तल्लो सदनमा तपाईँ यो संशोधन जुन हामीहरू संविधान संशोधनको कुरा गर्छौँ नि, संविधान संशोधन फेरि 2/3ले मात्रै गर्न सक्दैन क्या, अप्पर हाउस र लोवर हाउस दुइटैको मिलाएर 2/3 हो। त्यो चाहिँ हामीले प्रश्न बुझ्नुपर्ने कुरा हो क्या। तर जुन यो अस्ति आन्दोलनका जुन 3-4 वटा जुन माग छ नि, त्यो माग सम्बोधन गर्नको लागि स्ट्रक्चरल चेन्ज गर्नको लागि यिनीहरूले धेरै गर्न सक्छन्। फेरि चाहे त्यो ऐन नियम संशोधनको कुराहरू होला या करप्सनका कुराहरू होला या करप्सन भएका जुन निकायहरू छन् नि निकायलाई सुधार गर्ने कुराहरू होला, या अर्को हामीले गभर्नेन्सका कुराहरू होला, गभर्नेन्समा तपाईँको ऐन नियम संशोधन कुराहरू होला, या कति कुराहरू विकास निर्माण तपाईँको यो खरिद ऐनहरू जुन भन्छ नि हामीहरू, त्यो खरिद ऐनले समस्या ल्याएर छ भनेर जमानादेखि कुरा भइरहेछ, तर त्यसलाई संशोधन गर्न सक्ने हैसियत पनि भएन, संशोधन गर्ने इच्छा शक्ति पनि भएन होइन। त्यो कुरा संशोधन यो ऐन नियम जम्मै संशोधन गर्ने अधिकार पनि यिनीहरूलाई हुन्छ कि, त्यो कुरा पनि भयो। र अर्को जुन सर्भिस डेलिभरी कुराहरू, सर्भिस डेलिभरी सजिलो के छ भने जुन हामीले अघि कुरा गऱ्यौँ नि, युवाहरू छन्, प्रविधि बुझेका छन्, टेक्नोक्राटहरू पनि आएका छन् होइन। त्यसले गर्दा सर्भिस डेलिभरीलाई जनतासँग सजिलोसँग तपाईँले कसरी पुर्याउनुहुन्छ त्यो कुरा पनि तपाईँ यिनीहरूले काहीँ न काहीँ यिनीहरू त्यसलाई चाहिँ स्ट्रिमिङ गर्न सजिलो हुन्छ त्यो, किनकि सर्भिस डेलिभरी भनेको त लाइसेन्स हो नि त। जस्तै अहिले पनि भन्नुहोस् त, अनलाइन पासपोर्ट अप्लाई गर्न पाउने होइन। तर अहिले के गरेका छन् भने बिचमा मान्छे राखिदिने बानी भएको छ कि हामीहरूको। बिचमा मान्छे किन राखिदिने भनेपछि त्यो करप्सनको लागि हो कि, करप्सनको लागि र मान्छे बलियो हुनको लागि हो। र जस्तै पास कमजोर बनाएर व्यक्ति बलियो हो, चलाउनको लागि हो।
विधि र कानुनलाई कमजोर बनाएर व्यक्तिलाई बलियो बनाएर अवैध धन्दा चलाउने दुराशय भनौँ त्यसलाई।
जो तपाईँ सिम्पली हेर्नुहोस्, पासपोर्ट तपाईँले अनलाइन गरिसकेपछि तपाईँ गइराख्नु पर्ने होइन नि त, होइन अनलाइन अप्लाई। तर यहाँ त नियम कसो भनेपछि तपाईँले अनलाइन अप्लाई गर्ने, गरेपछि त्यसको फोटोकपी गर्ने, त्यो फोटोकपी लिएर तपाईँ काउन्टरमा जानुपर्ने क्या। यो हरेक उसमा यिनीहरूले किन गरेका छन् भनेपछि आफू बलियो हुनुको लागि र कति ठाउँमा तपाईँको आफ्नो हालीमुहाली कायम राख्नुको लागि पनि होइन। त्यो पनि भयो। यो पनि के भन्छ, यो मैले भन्न खोजेको यी सर्भिस डेलिभरीमा यो जुन यो ऐन नियम लगायतका सुधारका जुन कुराहरू थिए नि, त्यो पनि गर्न सक्ने ऊहरू पनि यिनीहरूले गर्न सक्ने, यो चाहिँ मैले तपाईँको सबल पक्षमा देखेँ होइन। र योदेखि बाहेक पनि तपाईँले हेऱ्यो भने अरू पनि धेरै छन् सबल पक्षहरू पनि यसमा, धेरै छन् सबल पक्षहरू होइन। किनकि जुन किसिमले जुन नयाँ नेतृत्व आएको छ, जुन यो ठुलो मेजोरिटी आएको छ नि, विश्वका नेताहरूले जुन किसिमको अप्रोच गरेको देखिरहेको छौँ नि हामीहरू। किनकि तपाईँले योभन्दा पहिला विश्वका नेताहरूले जुन बधाई सन्देशहरू पठाउँथे, त्यो बेलाको बधाई सन्देश र अहिलेको बधाई सन्देशमा फरक छ कि फरक छ।
के फरक छ?
किनकि योभन्दा पहिला के थियो भनेपछि निरन्तर हुँदाखेरि के हुन्छ भनेपछि तपाईँको सम्बन्ध कहिले तल माथि तल माथि हुने भइरहेको देखिरहेको थियो नि हामीहरूले। जस्तै अब कङ्ग्रेसकै नेताको कहिले भारतसँग नजिक भएको पनि देखिने, कहिले सम्बन्ध तल भएको पनि देखिने, कि कम्युनिस्टका नेताहरू चिनका हुन् कि भन्ने भन्थे नि त, कम्युनिस्ट भएकोले नजिक हुन् कि भन्थे, तर तपाईँले त्यहाँ पनि अप एन्ड डाउन देखिराख्नुहुन्थ्यो कि सम्बन्ध। अब नयाँ आउनु साथ के हुन्छ भनेपछि नयाँ अनुहार आएका छन्, नयाँ फेरि त्यो पनि फुल मेजोरिटी लिएर आएका छन्, त्यसले गर्दाखेरि नयाँ आएको छ कि यिनको बारेमा त बुझेका छैन नि त, उनले पनि त बुझ्न खोजिरहेको छ नि त अहिले। र नयाँ आएकोले के हुन्छ भनेपछि विश्व शक्तिले पनि नयाँ रूपमा अगाडि बढ्न सकिन्छ कि, नयाँ विचारलाई लिएर अगाडि बढ्न सकिन्छ कि, त्यो रूपमा हेर्दाखेरि पनि के छ भनेपछि विश्व शक्तिहरू या बाहिरको अरू राष्ट्रसँग पनि जुन सम्बन्ध बनाउने जुन हामीहरू कुरा गर्छौँ नि, त्यसो पनि यसले काहीँ न काहीँ सहयोग चाहिँ पुऱ्याउँछ कि। यो जुन नयाँ जुन आएको छ नि फुल मेजोरिटीमा युवाहरू आएको छन्, त्यसले काहीँ न काहीँ त्यसले सहयोग पनि पुऱ्याउँछ त्यसले होइन। यी अवसरहरू खास मैले यो देख्छु अवसरहरू होइन। योदेखि बाहेक पनि धेरै छन् अवसरहरू पनि।
ठ्याक्कै चुनौती चाहिँ के छ? 2/3 सरकार लगभग एक सिट दुई सिट कम भनेको ठुलो कुरा पनि भएन। यत्रो शक्तिशाली सरकार बन्दैछ, यसका चुनौती चाहिँ के हुन सक्छन्?
सबभन्दा ठुलो चुनौती मैले हेरेको के छ भनेपछि पहिलो चुनौती मैले हेरेको तपाईँको रास्वपा इलेक्सनको लागि रास्वपा त पार्टी नै हो होइन, तर इलेक्सनमा जाने भनेपछि यसमा थुप्रै पार्टीहरू जोडिन आएका छन् कि। एउटा त जस्तै अब विवेकशीलकै कुरा गरौँ होइन, र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने अब जस्तै बालेनकै ठुलो समूह आएको छ, त्यस्तै नागरिक उन्मुक्ति पार्टीका 8-10 जना आएर जितेका पनि छन् यसमा, राजावादी पनि छन् यसमा होइन, हिन्दूवादी पनि छन् यसमा, लगायतका मधेसवादी पनि छन् यसमा, लगायतका दुनियाँ आएका छन्।
अनि सबै पदको स्वार्थमा त्यहाँ गयो भन्न सकिन्छ?
होइन, पदका स्वार्थमा आएका होइनन् कि कोही जित्न पाइन्छ भनेर पनि आएको होलान्, कति तपाईँको पार्टीले टिकट दिन्न भनेर पनि आएका छन्, कति तपाईँको पार्टीभित्र सङ्घर्ष पनि त भइरहेको थियो नि। जस्तै अब रास्वपा हेर्नुहोस् त, श्रीमान श्रीमतीको सङ्घर्षबाट दिक्क भएर आएका छन् नि। तर मैले भन्न खोजेको के भने चाहिँ अब विभिन्न पार्टी र विभिन्न समूहहरू आएपछि के हुन्छ, व्यक्तिको विचार चाहिँ फरक फरक हुन्छ कि, इन्टायरली फरक फरक विचार हुन्छ नि त। इन्टायरली फरक विचार हुनसाथ समस्या के हुन्छ भनेपछि त्यसलाई तपाईँले, किनकि फेरि लामो समयसम्म बसेर पार्टीको रूप ग्रहण गरेर आएको भए एउटा हुन्थ्यो, यहाँ त इमिडिएटली पार्टीभन्दा पहिला सबै जम्मा भए, इलेक्सन लडे, मेजोरिटी आइदियो। र त्यो चाहिँ तपाईँले भोलिको दिन एक अर्कासँग त्यो एक किसिमको तपाईँको कार्यगत उसमा चाहिँ एउटा समस्या आउँछ कि, अलग अलग विचार भए समस्या त आउँछ नि त। सबभन्दा ठुलो चुनौती मैले त्यो देख्छु एउटा होइन। र अर्को मैले
हुन्छ, तिनीहरूलाई मन्त्री नबनाएपछि नीति नियम निर्माणमा मात्रै सहभागी गराउँदाखेरि यो उनीहरूको वैचारिक टसलको त्यो नेगेटिभ इम्प्याक्ट त नदेखिएला, त्यो कारणले पनि केही न केही।
होइन यसले भन्न सक्नु तपाईँ, किनकि अलग अलग विचारलाई तपाईँले मन्थन नगरेर एकैचोटि इलेक्सनमा गएर तपाईँ संसदमा बस्दै हुनुहुन्छ कि होइन। त्यसले गर्दा यो समस्या, मैले भनेको समस्या चुनौतीको रूपमा आउन सक्छ। यसलाई अब कसरी मिटिगेट गर्छन्, त्यसलाई कसरी व्यवस्थापन गर्छन्, त्यो चाहिँ छुट्टै कुरा हो त्यो। र अर्को हेरेको तपाईँको ब्युरोक्रेसी यथास्थितिमा भएको ब्युरोक्रेसी छ, र पुराना जुन दल छन् तिनले सङ्घ सङ्गठन खोलेको ब्युरोक्रेसी छ होइन, एकदमै चरम राजनीतिकरण भएको ब्युरोक्रेसी छ। अब त्यो अगाडि हिँड्न नचाहने ब्युरोक्रेसीले तपाईँले आफ्नो के भन्छ स्पिडसँग कसरी लिएर जानुहुन्छ एउटा ठुलो चुनौती मैले त्यहाँ ब्युरोक्रेसी म किन देखेको छु भनेपछि तपाईँले भोलिको दिन कुनै पनि योजना बनाउनु छ भने योजनालाई कार्यान्वयन गर्ने भने ब्युरोक्रेसी हो, नेताले त कार्यान्वयन गर्दैन नि त होइन। त्यसले गर्दा यस्तो स्थायी स्थितिमा भएको ब्युरोक्रेसी तपाईँले उठाउनुहुन्छ कसरी? त्यो त निन्द्रामा छ कि कुम्भकर्णको निन्द्रामा छ त्यो। अब त्यो बाजा बजाएर उठाउने हो कि के गरेर उठाउने हो होइन, त्यो उठाउने एउटा त्यो देख्छु म। र अर्को के छ, युवा आछन्, राजनीतिक अनुभव नभएका व्यक्तिहरू आएका छन् कि यसमा, किनकि राजनीति भने फरक कुरा हो फेरि होइन, राजनीति भने फरक कुरा हो। र युवाहरूमा समस्या के हुन्छ, जोस एकदम बढी हुन्छ कि युवाहरू। म मेरो छोराहरू पनि हेर्छु नि, किनकि एउटा परिवारमा बस्ने तिनवटा पुस्ता हुने, त्यो तिनवटा पुस्ताले काहीँ न काहीँ त्यो ब्रेकको काम गर्छ कि ओभर त्यो के भन्छ त्यो स्पिड ब्रेकरको पनि काम गर्छ कि त्यो हाम्रो छोराछोरी दौड्न खोज्छ, तिनीहरू
त्यो उत्तेजनालाई विवेकमा रूपान्तरण गर्न भूमिका खेल्छ भनौँ न।
खेल्छ। यो तिनवटा पुस्ता एउटै घरमा हुने कारण त्यो पनि हो, किनकि तिनवटा पुस्ता पनि फेरि सेन्सिबल हुनु पऱ्यो कि। यदि तिनवटा पुस्ता सेन्सिबल छ, त्यो ठाउँको तपाईँ बच्चा हेऱ्यो भने बच्चा सेन्सिबल देखिने कारण के हो भनेपछि तिनवटा पुस्ताले काहीँ न काहीँ तपाईँको ब्रेकको काम, ओभर स्पिडमा जान नदिने त्यो काम गरेका हुन्छन्। अब ती युवा या त नेतृत्वदेखि लिएर सबै कम उमेरका छन् नि त, यो कम उमेरको भएपछि के हुन्छ, एकैचोटि अगाडि बढ्न खोज्छन् होइन। त्यसले त्यो पनि समस्याको रूपमा एउटा चुनौतीको रूपमा देखिरहेको छु मैले होइन। र सबभन्दा ठुलो चुनौती मैले के अर्को चुनौती के देखिरहेको छु भनेपछि विश्व राजनीति एक किसिमले गइरहेछ कि, चाहे त्यो हाम्रा यो साउथ एसियामा होला, अहिले त करिब करिब हाम्रो छिमेकमै यत्रो युद्ध भइरहेछ, नजिकै छ नि त इरान त होइन, त्यो नजिकै युद्धहरू भइरहेछ। विश्व राजनीति, विश्व महाशक्तिहरू जम्मै एक ठाउँमा जम्मा भएका छन्। चिनमा एक किसिमको तपाईँको चिन र अमेरिकाको एक किसिमको हामीले ऊ देखिरहेको छौँ अहिले होइन,
विप्रेषणको केन्द्र रहेको खाडी अहिले प्रभावित छ,
हो प्रभावित छ। अब त्यहाँ भएका नेपालीहरूको त छुट्टै छोडिदियो त्यो, तर मैले भन्न खोजेको के भनेपछि विश्व राजनीतिक एक किसिमको तरङ्गित छ अहिले। र भोलिको दिन तपाईँ सत्तामा आएपछि तपाईँले डिल गर्ने आन्तरिक विकास निर्माण मात्रै होइन कि विश्व राजनीतिसँग पनि तपाईँले काहीँ न काहीँ सहकार्य गर्नु पर्ला, तपाईँले केही न केही तपाईँको उनीहरूसँग एउटै बोटमा बसेर हिँड्नुपर्ने अवस्थाहरू आउला। त्यसले गर्दा यो नयाँ उनीहरूले त्यो चुनौतीलाई कसरी लिन्छन् त्यो पनि महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई होइन। र जनआकाङ्क्षा एकदम ठुलो छ। जनआकाङ्क्षा त के छ भनेपछि त्यो जादुको छडी हुन्छ नि, यो अहिले दुई तिहाई आएको छ, यसले जे घुमाए पनि हुन्छ भन्ने जादुको छडी बोकेको जस्तो हरेक कुरा चाहिँ यसले फुलफिल गर्छ कि भन्ने एकतिर के छ, यो कुरा अवसर पनि हो, तपाईँको सानसानो कुरालाई माफी पनि गर्छन्। अर्कोतिर के हो भने तपाईँको आकाङ्क्षा बढी भएपछि के तपाईँसँग के हुन्छ भनेपछि तपाईँको सन्तुष्ट बनाउनु चाहिँ गाह्रो हुन्छ फेरि यिनीहरू जनतालाई के, उनीहरूको आकाङ्क्षाको पछि अर्को र अर्को हेरेको तपाईँको जनता अराजकता बढेको छ समाजमा, किनकि योभन्दा पहिलाको सरकार र योभन्दा पहिलाको सरकार प्रमुखले पनि पटक पटक भन्नुभएको छ, चाहे केपी ओलीले भन्नुभएको होला होइन, र त्योभन्दा पहिलाका सरकार प्रमुखले पनि भनिराख्नु भएको छ।
जति काम गरे पनि सन्तुष्ट बनाउन सकिन्न।
त्यो जम्मै जो समाजमा भएको अराजकता छ अहिले आएर एक ठाउँमा देखिरहेको छ। अस्ति तपाईँले हेर्नु भएन जुन के भन्छ यो हाम्रो छानबिन समितिको उसलाई थर्काएको हेर्नु भएन हो, तपाईँ घर पनि हामीलाई थाहा छ, त्यो धम्की हो कि त्यो तहको अराजकता
छानबिन समितिको गौरीबहादुरलाई खबरदार के गर्दै हुनुहुन्छ, यस्तो हो कि होइन, होइन भनेदेखि तपाईँको घर देखाएको छ, जलाउनु नपरोस् या यस्तै केही।
देखेछ भन्ने कुरा गर्यो होइन। हो, हिजो भर्खर मात्रै पनि मैले हुन त अहिले मलाई मन परिरहेको छ, जुन अहिलेको हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ नि, उहाँले सानसानो कुराहरू चाहिँ पब्लिकमा थ्रो गरिदिइराख्नु भएको छ कि यस्ता कुराहरू चाहिँ संसद यो के भन्छ अदालतका प्रधान न्यायाधीशहरूले जनतासम्म एक्सप्रेस गर्थेनन्, सञ्चारका व्यक्तिहरूसँग पनि एक्सप्रेस गरिराख्नु भएको छ। जुन किसिमले न्यायाधीशहरूलाई थर्काउने, तर्साउने होइन, र जुन किसिमले बेइज्जत गर्ने जुन कुराहरू छ नि, यो त समाजको अराजकता हो नि। त उहाँले मैले हेरिरहेको छु, उहाँले कुनै कार्यक्रममा सम्बोधन गरेको कुराहरू छन् नि, त्यो यो मैले भन्न खोजेको तपाईँको जुन यो अराजकता जुन छ नि, यो अराजकतालाई पनि कसरी नियन्त्रण गर्ने हो। त्यसले गर्दा के छ, अवसर पनि यथेष्ट छ यो सरकारसँग, र अवसर हुनसाथ के हुन्छ भने चुनौती पनि त्यतिको हुन्छ। अस्ति मैले तपाईँसँग कुरा पनि गरेको थिएँ नि त, यो इलेक्सनको कुरा गर्दाखेरि सुरक्षा चुनौतीहरू पनि छन् के, र सँगसँगै के छ भनेपछि हामीसँग केही स्ट्रङ ऊ पनि थियो, मैले भनेको थिएँ त्यो बेला कि। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँसँग केही सबल पक्ष पनि हुन्छन्, सबल पक्ष सँगसँगै के हुन्छ भनेपछि चुनौती पनि हुन्छन् कि। अब चुनौतीलाई तपाईँले पार कसरी गर्ने हो, त्यसलाई मिटिगेट कसरी गर्ने हो, अब हेरौँ हामीहरू यो सरकारको जुन छ नि। र मलाई कता कता एउटा चाहिँ यो अब आउँदो सरकार यिनीहरूले एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन है, यिनीहरूले जुन इन्दिरा गान्धी, हामी त त्यो बेला स्कुलमा पढ्थ्यौँ, सानसानो थियो हामीहरू होइन, जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको थियो नि त, इमर्जेन्सी लगाइसकेपछि त्योपछि समाजवादी नेता थिए नि जयप्रकाश नारायणले तपाईँको देशभरि आन्दोलन चलाए, इन्दिरा गान्धीको विरोधमा चलाएको थियो नि त, विरोधमा चलाए।
सङ्कटकाल लगाएको विरुद्धमा।
र त्यो आन्दोलन गर्दा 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 सानसाना दलहरू पनि सब एक ठाउँमा जम्मा भए। त्यो बेलाका जर्ज फर्नान्डिस भए होइन, राजनारायण जस्ता भए, मोरारजी देसाई भए लगायतका, चौधरी चरण सिंह लगायतका साना दल पनि थिए र सानो समूह पनि थिए, सब ठाउँ एक ठाउँमा जम्मा भए। र यिनीहरूले जनता पार्टी नामको पार्टी पनि बनाए होइन। पार्टी बनाएर 77को इलेक्सनमा यिनीहरूले मेजोरिटी लिएर आएको मलाई सम्झना छ कि मेजोरिटी लिएर आए। तर मेजोरिटी लिएर आएको करिब 3-4 महिना पछिदेखि नै के भइदियो भनेपछि मैले तपाईँले भन्नु खोजेको त्यही हो, अलग अलग विचारका थिए कि व्यक्तिहरू, कोही समाजवादी थिए, कोही कम्युनिस्ट विचारधाराका थिए, कोही सोसियलिस्ट विचारधाराका थिए, कोही प्रजातान्त्रिक विचारधाराका थिए, कोही किसान आन्दोलनबाट आएका थिए, कोही समाजवादको आन्दोलनबाट आएका थिए, सबै व्यक्ति एक ठाउँमा जम्मा भए। तर जब सरकार मोरारजी देसाई त इन्डियाको इतिहासमा सबभन्दा बढी उमेरका प्रधानमन्त्री बनेका थिए नि, 84 कति वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए कि। तर समस्या के भइदियो भनेपछि ती जुन विचारहरू छ त्यो विचार बाहिर आउन थाल्यो होइन। विचार बाहिर आउन थालेपछि सबभन्दा पहिला चाहिँ पार्टीभित्र पार्टीकै विरोध गर्ने राजनारायण भन्ने थियो कि त्यो बेला, राजनारायण भनेको त्यो बेला स्वास्थ्य मन्त्री थियो तिनी होइन, तिनले सबभन्दा विरोध गरे। त्योपछि विरोध हुँदै जाँदाखेरि यो सरकार 2 वर्षभन्दा बढी सरकार चाहिँ टिक्न सकेन कि फेरि त्यो पनि विचार गर्नुपर्छ। किन मैले अघि भनेको त्यही हो कि चुनौती एकदम ठुलो चुनौती हुन्छ, अलग अलग विचारले तपाईँले एक ठाउँमा राख्नुहुन्छ भनेपछि यो ठुलो चुनौती हुन्छ। त्यो तपाईँले सिक्नु छ र त्यो बुझ्नु छ भनेपछि 77 मा जुन जनता पार्टी सरकारमा आएको थियो त्यो चाहिँ नजिकबाट हेर्दा र पढ्दा र बुझ्दा पनि हुन्छ भन्छु म त।
सर, अब यत्रो एउटा क्रान्तिको लिड गरेको भनौँ या जेसुकै भने पनि आजको परिणाम ल्याउनमा बालेन्द्र शाह र रवि लामिछानेको भूमिका त अहम छ, यसलाई नकार्न सकिन्न। यसर्थ यो पार्टीको नेतृत्वको सरकारको भविष्य यी दुई पात्रहरूको चाहिँ एउटा सबल पक्ष र दुर्बल पक्षले पनि काहीँ कतै प्रभावित पारेकै हुन्छ। यसकारण थोरै देशकै प्रधानमन्त्री बन्दै गरेका बालेन्द्र शाहको चाहिँ सबल पक्ष के देख्नुहुन्छ, दुर्बल उनको कमजोरी के देख्नुहुन्छ?
होइन बालेनको हो, एक दुईवटा कुरा चाहिँ राम्रो, बालेनको केही कुरा नराम्रो पनि छ, सुधार गर्नुपर्ने पनि देख्छु, केही कुरा चाहिँ सबल पक्ष पनि छ कि।
उनको व्यक्तित्व पनि त उत्तिकै महत्त्वपूर्ण छ नि। अब
एउटा के हुन्छ, ड्राइभ गर्ने जुन क्षमता छ नि त्यो बालेनमा म देख्छु, ड्राइभ गर्ने हुन्छ नि त। त्यो कहीँ न कहीँ यस्ता मान्छेसँग एउटा समस्या के हुन्छ, एउटा के हुन्छ भने तपाईँको अपर्च्युनिटी पनि यो राम्रो पनि हो नराम्रो पनि हो। ड्राइभ गर्ने मान्छे त तपाईँको सल्लाहकार एडभाइस गर्ने टिम राम्रो भइदियो भनेपछि त्यो ड्राइभ चाहिँ पोजिटिभ हुन्छ होइन। यदि तपाईँसँग सल्लाहकार राम्रो भइदिएन, तपाईँले सुझाव दिने मान्छे या तपाईँको वरिपरि मान्छे राम्रो भइदिएन भनेपछि त्यसले चाहिँ एकदम खराब पनि गर्छ फेरि त्यसले। त्यो हाम्रो नेपालमा धेरै इक्जाम्पल छन् त्यसका, तपाईँले धेरै इक्जाम्पल छ नेपालमा होइन। र बालेनको सबभन्दा सबल पक्ष त्यो चाहिँ सबल पक्ष किन हो भनेपछि गर्छु भनेपछि गर्ने के, गर्छु भनेपछि गर्ने, र त्यो चाहिँ एकदमै सबल पक्ष हो, त्यो एउटा सबल पक्ष एउटा त्यो भयो। र अर्को सबल पक्ष के हो भनेपछि मैले हेर्दाखेरि अहिलेको मान्छेले विश्वास गरून् या नगरून्, जुन नेपालमा बालेन आएपछि यो रास्वपाले जुन ड्राइभ लिएर आयो नि, त्यसको मुख्य किरदार चाहिँ बालेनै हो के, त्यो तपाईँले नकार्नै सक्नुहुन्न त्यो जुन ड्राइभ लिएर आए। किनकि मलाई याद छ जब रास्वपामा जब बालेन आफ्नो टिम लिएर जाँदाखेरि मान्छेले माखो लडाएको होइन, तपाईँ त्यो बेला सोसियल मिडिया हेर्नुहोस् त, यस्ता यस्ता मान्छे बालेनसँग त मान्छे रहन्छ भन्थे कि, यस्ता मान्छे लिएर जाने, यस्ता मान्छे छैन योसँग त मान्छे छैन भन्थे, ती जम्मै जितेका छन् फेरि। त्यसले गर्दाखेरि के हो भनेपछि नागरिकले पत्याए होइन।
नागरिकले पत्याइदिए,
त्यसले गर्दा एउटा के भनेपछि यो अहिलेको राजनीतिको लागि ड्राइभ पनि उहाँले गर्नुभयो। ड्राइभ गर्नेपछि के हुन्छ भनेपछि जनताको विश्वास पनि सबभन्दा बढी उप्रति छ है, फेरि उप्रति छ कि सबभन्दा बढी विश्वास पनि छ। अर्कोतिर मैले तपाईँले भने ड्राइभ गर्ने जुन क्षमता छ नि, यो राम्रो पनि हो नराम्रो पनि हो। फेरि प्रपर मान्छे भइदिएन भने तपाईँ फेरि जहाज कहाँ लगेर ठोक्नुहुन्छ तपाईँ भन्न सक्दैन कि। यदि तपाईँसँग राम्रो सल्लाहकार भइदियो, तपाईँले एडभाइस गर्ने मान्छे राम्रो भइदियो भनेपछि र तपाईँसँग जुन यो ब्युरोक्रेसीको टिम राम्रो भइदियो भने तपाईँ यसलाई मजाले ड्राइभ पनि गर्न सक्नुहुन्छ, गाह्रो केही छैन फेरि, यो गाह्रो पनि छ। अब उहाँको अर्को कमजोरीमा एक दुईवटा मैले पहिलादेखि भन्दै आएको, तपाईँसँग मैले धेरैचोटि कुरा गरेको छु कि उहाँ कम्युनिकेसन गर्नुहुन्न कि, किनकि अब तपाईँ त्यो तहसम्म पुगेपछि तपाईँ अलिक ओपन हुनुपर्छ।
कमजोरी भनौँ न,
ओपन भनेको तपाईँ अब जनतासँग ओपन हुने होइन, त्योपछि मिडियासँग ओपनली कुरा गर्न सक्नुपर्छ। अब त मिडिया त पछाउँछ नि तपाईँले, अब तपाईँ मिडियालाई साइड लगाउन पाउनुहुन्न कि, किनकि तपाईँ अब फ्रिक्वेन्टली मिडियामा आइराख्नुपर्ने हुन्छ, त्यो पनि एउटा अलिक कमजोर पक्ष भयो। र अर्को मैले हेरेको तपाईँको भू राजनीतिको मैले कुरा गरेको थिएँ नि, विश्व राजनीति जुन किसिमले गइरहेछ, अब तपाईँले देशमा बसेर सरकारमाथि चलाउने होइन क्या, देशमा बसेर तपाईँले विकास निर्माण मात्रै गर्ने, त्यो त गर्नु छ, त्यो त गर्नै पर्छ, त्यो मात्रै गर्ने होइन कि। तपाईँले कोसँग एउटै टेबलमा बसेर कुरा गर्नुहुन्छ भनेपछि मोदीसँग बसेर एउटै टेबलमा कुरा गर्नुहुन्छ, तपाईँले पुटिनसँग कुरा गर्नुहुन्छ, जिपिङसँग कुरा गर्नुहुन्छ होइन, त्यो उनसँग कुरा गर्नुहुन्छ, तपाईँले ट्रम्पसँग कुरा गर्नुहुन्छ, भोलि तपाईँ नेपालको सबभन्दा नजिकको मित्र भने तपाईँको नेतान्याहु छ, उसँग कुरा गर्नुहुन्छ होइन।
पुटिनसँग होला, सी जिनपिङ होला।
त्यसले गर्दाखेरि के छ भने तपाईँले त्यो किसिमले पनि तयार हुनुपर्छ। अब तपाईँ भू राजनीतिकलाई र डिप्लोमेसीलाई म पनि अब तपाईँ प्रवेश गर्नुभयो होइन, अब त्यो चाहिँ अलिकति ऊ देखेको छु। यो तपाईँ कम्युनिकेसन धेरै गर्नुहुन्न होइन, तपाईँको एउटा अनुभव पनि छैन त्यो एरियामा त होइन। जस्तै अब मेरै कुरा गर्ने भनेपछि 30-30 वर्ष जागिर खाइयो होला, तर मलाई कहीँ त्यो माथिल्लो पदमा लगेर राखिदियो भने, उसमा राखिदियो भने डिप्लोमेसी फरक कुरा हो कि। मोदीले जयशङ्करलाई किन कन्टिन्यू गरायो भन्नुहोस् त, अरू मान्छे थिएन होला होइन, कारण त्यो हो कि, किनकि डिप्लोमेसी भनेको फरक क्षमता हो कि त्यो। यति वर्ष जागिर खाएको, यति वर्ष सचिव भएको मान्छे या यति वर्ष सेनामा भएको मान्छे, डिप्लोमेसी फरक कुरा है। फेरि त्यो चाहिँ तपाईँले प्रश्न बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा डिप्लोमेसी अहिलेको उसमा चाहिँ एकदमै जोगाउनु किन परिरहेको छ भनेपछि विभिन्न रणनीतिहरूले नेपालले तानिरहेको छ है। विभिन्न हामीले सम्झौता गरेका छौँ, विभिन्न सम्झौता गर्ने कि नगर्ने क्याबिनेटले कति नगरेको कुराहरू पनि छन् होइन। अब तपाईँ त्यतातिर ड्राइभ हुनुहुन्छ, अब ती कुराहरू तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। ती निर्णय गर्दाखेरि तपाईँसँग ठुला राष्ट्रको दबावहरू आउँछन्, तपाईँले कसरी त्यसलाई डिल गर्नुहुन्छ, यी कुराहरू पनि यो तपाईँ यो चुनौती हो कि अब दुर्बल पक्ष भन्ने कि चुनौती भन्ने कि यो चुनौतीको रूपमा लिनुपर्छ भन्छु मैले।
बालेन्द्र शाहको कमजोरीको कारणले गर्दा यहाँले भने जस्तो भू राजनीतिक अहिले एउटा प्रतिस्पर्धाको जुन समय छ, यसमा बालेन्द्र शाहको कमजोरीलाई पहिचान गरेर र यो शक्तिलाई समेत उपयोग गर्ने गरी कुनै त्यस्तो खेल हुन सक्ला र त्यसमा उनी चुके भनेदेखि त्यसले ठुलो क्षति बेहोर्नु पर्ने।
होइन हो, होइन यसको फेरि हो छ, यसको दुईवटा पक्ष छन् कि। एउटा के छ भनेपछि तपाईँ नयाँ हुनुहुन्छ भनेपछि तपाईँको दिमाग त कोरा छ नि, तपाईँले नयाँ सिराबाट पनि सोच्न सक्नुहुन्छ कि कुरा। नयाँ सिराबाट सोच्ने मैले भनेको यो होइन कि भएका सन्धि सम्झौताले खारिज त तपाईँ गर्न सक्नुहुन्न नि त, गएका सरकारले गरेको कुरालाई तपाईँले गर्न सक्नुहुन्छ, तर के हुन्छ तपाईँ नयाँ सिराबाट सोच्न सक्नुहुन्छ कि नयाँ दिमागले त्यो भयो। यदि पुराना मान्छे भइदिएको भए या केपी ओली आइदिएको भए या शेर बहादुर देउवा आइदिएको भए उनीहरूको प्रि अकुपाइड माइन्ड हुन्थ्यो कि, यदि प्रचण्ड भइदिएको भए उनको त प्रि अकुपाइड माइन्ड हुन्थ्यो कि। त्यसले गर्दा नयाँ आएकोले के छ प्रि अकुपाइड माइन्ड हुँदैन होइन। र तपाईँले नयाँ सिराबाट र नयाँ दृष्टिकोणबाट तपाईँले ती कुराहरू सोच्न र अगाडि बढाउन पनि सक्नुहुन्छ होइन। र अर्को जुन
अब एसपीपी अगाडि बढ्छ, पुरानाहरूले त रोकेर राखेका थिए, अब यो सबभन्दा अनुकूल समय विदेशीका लागि यो हो, किनभने शक्ति जोसँग छ त्यो तत्काल अहिले कमजोर पनि छ व्यक्तिगत हिसाबले, उसको व्यक्तित्वको हिसाबले भन्ने अड्कलबाजीलाई पनि छलफल गर्नु पर्यो।
होइन मैले एउटा हो एउटा कुरा हेर्नुहोस् कि एसपिपीका तपाईँले हेऱ्यो भने तिन चारवटा बुँदा, चारवटा बुँदा त हो एसपिपीका के। र यो तपाईँले सम्झौता गर्ने भनेको कोसँग भनेपछि होमल्यान्ड सेक्युरिटीसँग सम्झौता गर्ने हो कि होइन। यसलाई मैले फेरि गर्नुपर्छ भनेको पनि होइन, मलाई जति थाहा छ, मैले धेरै थाहा नहोला, यी फेरि डिप्लोमेसी कुराहरू हुन् कि। मैले तपाईँले योभन्दा पहिला पनि भनेको थिएँ, डिप्लोमेसीमा बोलेका कुरा बुझ्न पनि गाह्रो हुन्छ कि, बुझ्नै गाह्रो हुन्छ, अर्थाउनै गाह्रो हुन्छ, मलाई आफै भएको छ त्यस्तो कुराहरू कि। यो मैले भन्नु खोजेको चारवटा बुँदा छन् र होमल्यान्ड सेक्युरिटीसँग गर्ने सम्झौता हो। होमल्यान्ड सेक्युरिटी भनेको करिब करिब नेपालकै गृह मन्त्रालय जस्तै हो कि त्यो गृहमा के यो होमल्यान्ड सेक्युरिटीको जुन मन्त्रालयमा तपाईँको करिब करिब सीमा लगायतको सुरक्षा गर्ने र तपाईँ गृह मन्त्रालयकै जिम्मेवारी लिएको मन्त्रालय हो। त्यसमा तपाईँले हेऱ्यो भने अब त्यसमा विकास निर्माणको कुराहरू पनि छन्, तालिमका कुराहरू पनि छन् होइन, विकास निर्माणका कुराहरू पनि छन्, त्यहाँ तपाईँले दैवी प्रकोप सहितको कुराहरू छन्, क्षमता विकासका कुराहरू पनि छन् होइन। त्यसले गर्दा अब त्यसमा सुरक्षाको कुराहरू पनि छन्। अब हामीले के पनि बुझ्दा हुन्छ, चिनसँग हामीले अस्ति गरेनौँ भन्नुहोस् त, चिनसँग मैले बिआरआई भनेको होइन, चिनसँग हामीले उ गरेका छौँ नि त, यो होइन GSI होइन, पारस्परिक हामीले के म्युचुअल legal होइन संहिता होइन, जुन भारतसँग पनि तपाईँले हामीले यो अपराध अनुसन्धानको लागि पारस्परिक सहयोगको सम्झौता गऱ्यौँ भारतसँग अस्ति होइन, र चिनसँग पनि हामीले तपाईँको पारस्परिक यो अपराध अनुसन्धान र पारस्परिक सहयोगको हामीले चिनसँग पनि सम्झौता गरेका छौँ।
ग्लोबल सेक्युरिटी इनिसिएटिभ, GSI, Shanghai cooperation अर्गनाइजेसनको त्यो सुपुर्दगी सन्धि त होइन,
सुपुर्दगी होइन, सुपुर्दगी भनेको छुट्टै पार्ट भयो, भारतसँग पनि सुपुर्दगी भएको होइन। यो म्युचुअल लिगल एसिस्टेन्स गरेका छौँ, त्यो पनि म्युचुअल लिगल एसिस्टेन्स केमा भनेपछि तपाईँको अपराध अनुसन्धान र अपराध नियन्त्रणमा गरेका छौँ कि हामीहरूले। चिनसँग पनि गरेका छौँ, भारतसँग पनि गरेका छौँ। भारतसँग अस्ति गरेको म्युचुअल लिगल एसिस्टेन्स हो, यो तपाईँको सुपुर्दगी होइन कि त्यो।
त्यो भन्ने के हो त?
त्यो के हो भनेपछि भोलिको दिन अपराध अनुसन्धान गऱ्यो भने म्युचुअल जोइन्टली इन्भेस्टिगेसन गर्न पाउने होइन।
जस्तो नेपालबाट भागेर भारतमा बसेको अपराधीलाई भारतले कुन तरिकाले जिम्मा लगाउँछ त? यसबाट कुनै ट्रिट हुन्छ?
होइन, यो यसमा के भन्छ, यो सुपुर्दगीको कुराहरू छैन फेरि यसमा, के सुपुर्दगी छैन यसमा।
छैन। यो चाहिँ के चाहिँ गर्ने त्यसले चाहिँ?
के हो भनेपछि मानव कुनै नेपालीले उतातिर क्राइम गर्यो होइन, यसमा एउटा अर्को ऐनको लाई पनि प्रस्ताउनु जरुरी छ भन्छु कि म। नेपालीहरूले अहिले समस्या तपाईँले हेर्नुभएको होला, इन्डियामा क्राइम गर्ने, नेपालमा आउने, नेपालमा आएपछि अपराध इन्डियामा गरेको छ, तर के भन्छ मान्छे यहाँ छ। अब नेपालले तपाईँ प्रत्यारोपण गर्न पाउनुहुन्न होइन, प्रत्यारोपण त गर्न पाइँदैन नि त। त्यसले गर्दा के छ भने चाहिँ अपराध गरे तापनि उसले कुनै पनि सजायको भागी हुँदै हुन्न। र अहिले सबभन्दा बढी समस्या केमा देखिरहेको छ, नेपालीहरू जुन काम गर्ने इन्डिया जान्छन् चोरी गरेर आइदिने कि, चोरीको जति सामान फेला पर्छ त्यो नेपालमा लिएर आयो, पछि राजदूतावासमा त फिर्ता गरिदिने, त्यो पनि थोडा बहुत पर्छ, मुद्दै चल्दैन उसलाई। र यो सिम्पली के हो भनेपछि यदि क्राइम भयो भने प्रमाण, जस्तै अब कुनै इन्डियनले यहाँ क्राइम गर्यो, ऊ चाहिँ इन्डिया गयो, अब इन्डियाको ऐनले त्यो अलाउ गर्छ भनेपछि भएका प्रमाणहरू इन्डियाले दिने, नेपाललाई चाहिने प्रमाणहरू दिने, जोइन्ट इन्भेस्टिगेसन कुराहरू हुन् कि यसमा यो व्यक्ति उ गर्ने होइन। र नेपालमा एउटा के पनि गर्नुपर्छ भनेपछि हाम्रो तपाईँको यो हाम्रो ऐन पनि छ कि यो प्रत्यारोपण सम्बन्धी, हाम्रो प्रत्यारोपण सम्बन्धी ऐन पनि छ कि हाम्रो प्रत्यार्पण गर्ने भनेको होइन मैले। त्यसमा एउटा व्यवस्था के छ भनेपछि यदि विदेशमा नेपालीले अपराध गरेर नेपाल आयो भने विदेशमा यदि अनुसन्धान भएको छ भने नेपालमा मुद्दा चलाउन सक्ने उसले व्यवस्था गरेको छ क्या ऐनमा। तर त्यो के हो भने त्यसलाई चाहिँ अब तपाईँले कार्यान्वयन कसरी गर्ने, त्यो इम्पोर्टेन्ट कुरा हो कि यो कार्यान्वयन गर्न जरुरी छ। यो किन जरुरी छ भनेपछि नेपालीहरू बाहिर गएर क्राइम गरेर नेपालमा आइदिन थाले कि तिनीहरू।
जस्तो नेपालमा अपराध गरेर ती देशमा जानेहरूमा नेपालमा अपराध गरेर सम्बन्धित देशमा पुगेका त्यस्ता व्यक्ति छन् भने त्यो देशमा पनि त त्यस खालको मुद्दा चल्ने खालको हुनु पर्यो होला दोहोरो।
होइन, नेपालमा अपराध गरेछ भनेपछि त्यो सजिलो छ। किन सजिलो छ भनेपछि जस्तै त्यो मान्छे मलेसिया, अहिले नेपाल विदेशबाट आइरहेछ नि, त्यो एउटा चिज तपाईँले के बुझ्नुहुन्छ, त्यो चाहिँ प्रत्यारोपण होइन है। यहाँबाट अपराध गरेर दुबई गयो, यहाँबाट अपराध गरेर मलेसिया गयो, यहाँबाट अपराध गरेर तपाईँको ब्याङ्कक गयो, यहाँबाट अपराध गरेर जुन जापान जान्छ नि, नेपालको रिक्वेस्टमा उनीहरूले डिपोर्ट गरिदिने हो कि त्यो प्रत्यारोपण होइन। त्यो प्रत्यारोपण, यो प्रत्यार्पण होइन, प्रत्यार्पणको जुन कुरा गर्छ, प्रत्यार्पणमा के हुन्छ भनेपछि अदालती प्रक्रिया पनि जोडिन्छ कि यसमा, अदालती प्रक्रिया मार्फत ऊ गर्ने हो कि
फेरि कति जटिल होला। जस्तो नेपालमा अपराध गरेको छ, त्यो अपराधमा मान्नु कतारमा कारबाही चलाइयो भनेदेखि त्यहाँ मृत्युदण्ड होला, जबकि नेपालमा मृत्युदण्ड छैन।
होइन। उहाँ त मुद्दै चल्दैन, उहाँ त मुद्दा चल्दैन नि त। नेपालमा गरेर अपराध यदि उता गएको छ भनेपछि उसलाई त के हो भनेपछि यहाँ पठाइदिने हो कि। र यसको हकमा, नेपालीको हकमा अप्ठ्यारो किन छ भनेपछि मैले भन्न खोजेको, इन्डियामा या बाहिर विदेशमा अपराध गरेर आएको छ नेपालमा भनेपछि उसलाई चाहिँ प्रत्यारोपण गर्न, उसलाई चाहिँ विदेश पठाउन पाइँदैन कि नेपालीलाई, भनेपछि उसको अपराध त माफी भयो। त्यसले गर्दा के छ भनेपछि हाम्रो एक्स्ट्राडिसन एक्ट चाहिँ नेपालको एक्स्ट्राडिसन एक्ट तपाईँले हेऱ्यो भने एक्स्ट्राडिसन एक्टमा व्यवस्था के गरेको छ भनेपछि विदेशमा गरेको अपराध नेपालमा पनि मुद्दा चलाउन पाउने त्यहाँ व्यवस्था गरेको छ कि। अब त्यसलाई कार्यान्वयन कसरी गर्ने त्यो महत्त्वपूर्ण कुरा हो कि। त्यसको कार्यान्वयनको हकमा पनि किन जानुपर्छ भनेपछि अपराध न्यूनीकरणको लागि कमसेकम नेपाली बाहिर गएर अपराध गरेर नेपालमा लुक्न नआओस् कि। त्यसले गर्दा के छ भनेपछि यस्तो यो कुरा पनि ध्यान दिनुपर्छ भन्छु म।
अब रविको चाहिँ के देख्नुहुन्छ? रवि त रास्वपा पार्टीकै सभापति हुन्, उनको सबल र दुर्बल पक्षलाई कसरी हेर्न सकिन्छ?
रविको त सबभन्दा दुर्बल पक्ष भनेको तपाईँको उहाँको मुद्दाहरू हो कि। उहाँको जुन यो 5वटा सहकारी सम्बन्धी मुद्दा छन्, या तपाईँको नागरिकता सम्बन्धी मुद्दा छन्, या इभन तपाईँको पासपोर्ट सम्बन्धी मुद्दा छ होइन, सबभन्दा एउटा दुर्बल पक्ष उहाँको त्यो देख्छु मैले, दुर्बल पक्ष देख्छु कि उहाँको होइन, एउटा त्यो देख्छु। अर्को दुर्बल पक्ष उहाँको मैले के देखेँ भनेपछि गृहमन्त्री हुँदाखेरि दुईवटा कार्यकालमा मैले त्यो बेला विरोध पनि गरेको, त्यसलाई नेगेटिभली पनि लिनु हुँदैन कि कसैले, त्यसलाई सुधार गर्नुपर्छ। कता कता यो पुलिसिङ पनि आफै गर्न खोज्ने, पुलिसै आफूले चलाउन खोज्ने गरेको मैले फिल गरेँ कि, जुन कि धेरै कुरा उहाँले कोसँग सिक्नुपर्छ भन्छु म त।
अहिलेको जुन गृहमन्त्री छन् उनीसँग सिक्नुपर्छ गृह मन्त्रालय कसरी चलाउनुपर्छ, गृहमन्त्रीको जुन भूमिका छ नि त्यो चाहिँ सिक्नुपर्ने के भने चाहिँ अहिलेका जुन गृहमन्त्री छ नि उनीसँग सिक्नुपर्ने हो कि त्यो त
त्यति परिपक्व गृहमन्त्री लाग्यो यहाँलाई?
होइन। यो मैले पहिलो फेजमा उहाँलाई मैले पनि गाली गरेको हो उहाँलाई, किनकि उहाँ
केही अभिव्यक्तिहरू उहाँका आलोचित थिए, अलि स्टन्टबाज जस्ता खालका।
हो स्टन्टबाज। यो सबभन्दा सुरुमा समस्या कस्तो थियो भनेपछि मैले हेर्दाखेरि अहिलेको गृहमन्त्री, मलाई चाहिँ अहिलेको मन्त्री अब पर्सनल, म फेरि पर्सनली पनि चिन्छु ओमप्रकाश अर्यालको मैले कुरा गर्ने हो भने तपाईँ मैले पर्सनली पनि चिन्छु उनलाई के यदि मेरो ठाउँमा भएको मलाई लाग्छ जुन मैले सुरुको खानमा जुन कुराहरू गरेँ मान्छेले त्यो कुरा भन्दैन होला, चिन्जानो मान्छेलाई भन्दैनन् कि त्यस्तो कुराहरू।
भन्छ ओम प्रकाश अर्यालको कुरा।
म त्यो बेला पनि भने इमेच्योरिटी थियो उनमा, नन पोलिटिकल मान्छे थिए, इमेच्योरिटी थियो, तर छोटो समयमा समयअनुसार धेरै मेच्योर भयो कि उनी
ए त आफूलाई सुधार्दै लगे।
धेरै सुधारे उनको द्वितीय यो, किनकि मैले लास्टको इलेक्सनको कुरा गर्छु नि, पुलिसको त अहिलेको इलेक्सनमा पुलिसलाई त वाइवाई दिइरहेको छु, त्यो वाइवाई दिनु पनि पर्छ पुलिसलाई के, तर वाइवाई दिने लेभलसम्म ल्याउनमा ठुलो भूमिका उनको छ के
त्यो आइजिपीको प्रमुख छ कि गृहमन्त्रीको कि प्रधानमन्त्रीको कि निर्वाचन प्रमुख आयुक्तको?
होइन, कसैको छैन यसमा, गृह मन्त्रालयको हुन्छ। गृह मन्त्रालयले पुलिसलाई पुलिसिङ गर्न दिए के, पुलिसको काममा उनले कुनै किसिमको बाधा लगाउने, पुलिसको फङ्सनमा उनले आफ्नो के भन्छ गर्ने नगर्दाखेरि, किनकि तपाईँले
कसैको बचाउ र कसैको दमनका लागि दबाब दिएनन् भनौँ।
त्यो गरेन, किनकि मान्छे सानसानो यहाँ त के छ भने तपाईँको यो सिपाही यहाँ खटाइदिने या असै यहाँ खटाइदिने, इन्सपेक्टर यहाँ खटाइदिने, चुनावमा मान्छे बोकेर लिएर जाने जुन चलन हुन्छ नि, र पुलिसको फङ्सनको कुराहरू त्यसमा उनले उ गरेन। उनले के गर्यो भने चाहिँ मैले हेर्दाखेरि माथि बसेर यो जुन चारवटा सुरक्षा निकायको कोअर्डिनेसनको लागि बढीभन्दा बढी भूमिका दिए खेले कि उनले, जुन हामीले रेगुलर हेरेको थियो, दुई दुई दिन एक एक दिन बिराएर उनले यो केन्द्रीय सुरक्षा समिति जुन बैठक बसाइरहेको थियो नि, त्यो मेच्योरिटी थियो कि उनको मेच्योरिटी त्यो गर्ने र त्यहाँ भएका समस्या के छ भनेपछि गृहमन्त्री के भन्छ पुलिसलाई दिने। त्यसले गर्दा मैले हेरेको जति पनि यो बिचमा गृहमन्त्रीहरू हेरेँ नि मैले, हरेकचोटि मेरो भनाइ के थियो, हामीहरू भन्ने कुरा यही हो कि पुलिसलाई पुलिसिङ गर्न दियो है। जुन यो गृह मन्त्रालयमा बसेको जुन गृह मन्त्रालय छ, जुन तपाईँ गृहमन्त्री, उनले नीतिगत कुरा हेर्ने हो कि र पुलिसमा भएका समस्यालाई सहजीकरण गर्ने हो। अहिलेको गृहमन्त्रीले त्यो काम गरे। त्यसले गर्दा पछिल्लो फेजमा मैले धेरै ठाउँ भनेको छु, मैले धेरै ठाउँमा के भनेको छु भनेपछि यो धेरै पछि मैले देखेँ यो गृहमन्त्रीले मैले चाहे जस्तो जुन एउटा भूमिका खेल्नुपर्छ नि, मैले चाहे जस्तो भूमिका खेलेको उनको देखेँ एउटा होइन। अर्को मैले देखेँ अर्थमन्त्री। तपाईँ के हुन्छ भनेपछि पढाएर, तपाईँ पढाएर अर्थशास्त्री भने पढाउने या तपाईँको आफ्नो विज्ञता दिने, आफ्नो ज्ञान बाँड्ने अर्थशास्त्री भन्ने एउटा कुरा हुन्छ। तर उहाँ त के हो भनेपछि नेपालको आर्थिक उसमा 30-30 वर्ष बसेर काम गर्नुभएको छ कि 30 वर्ष काम गरेर उहाँलाई नेपालको अर्थतन्त्रको खराब, दुर्बल पक्ष, सबल पक्ष के हो जम्मै थाहा छ, प्र्याक्टिकली थाहा छ उनलाई। र आउन साथ जुन किसिमले उनले कामहरू कारवाही गरे नि, त्यो चाहिँ के भन्छ त्यो गृहमन्त्रीको रूपमा पर्फेक्ट देखेको थिएँ कि नि। त्यसले गर्दा अहिले पनि हल्ला आएर म त डे वानमा के भने दुइटालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ मेरो भनाइ हो कि एउटा गृहमन्त्रीलाई कन्टिन्यू गर्नुपर्छ, अर्को कन्टिन्यू कसलाई गर्नुपर्छ भनेपछि यो अर्थमन्त्रीलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनाइ मेरो त। अब त्यो त्यो यो मेरो इच्छा हो होइन, अब मेरो इच्छा फुलफिल हुन्छ भन्ने छैन नि त, यो त के
सर बालानन्द शर्मा परराष्ट्र मन्त्री होइनन् अहिले? उनको कस्तो के देख्नुहुन्छ छोटकरीमा?
होइन, ठिकै हो उहाँको त। अब उहाँ
पहिले त पूर्व सैनिक हुन्, अनि माओवादी जनमुक्ति सेनाको समायोजन कि एउटा संयन्त्रको उनी प्रमुख पनि थिए शान्ति प्रक्रियाका दौरान।
हो पुरुष सैनिक हुन्, ठिकै उहाँ होइन प्रमुख पनि थिए, गरे पनि। अब उनको जुन रोल थियो त्यो रोल एक तहमा बसेर गरे, तर फिल्डमा देखिने गरी मैले जुन भनेको तपाईँको दुईवटाको मैले देखेँ कि खास गरी हुन त
परराष्ट्र मन्त्रीको हैसियतमा केही त्यस्तो देखिएको छ इतिहासमा सम्झना सकियोस् बालानन्द शर्माको सन्दर्भमा?
मैले होइन उहाँको अहिलेको अवस्थाले पनि होला। अहिलेको त के छ भने विश्व युद्धकै अवस्थामा छ होइन, युद्धकै अवस्थामा भएकोले उहाँको जुन एउटा रोल प्ले गर्नुपर्ने हो या फेरि एउटा के हुन्छ भने तपाईँको जुन अहिलेको ऊ छ नि, यो अहिलेको सरकार भने त चुनावी सरकार हो नि त। चुनावी सरकारमा हरेक मन्त्रीका लिमिटेसन्सहरू छ नि त, चाहे त्यो अन्तर्राष्ट्रिय उसका लिमिटेसन्सहरू होलान् होइन, लगायत धेरै लिमिटेसन्सहरू हुन्छ। त्यो लिमिटेसनले गर्दाखेरि उहाँ त्योभन्दा बाहिर जान सक्नु भएन केही त्यो कुरा होला। अब उहाँको भूमिका कहिले देखिन्छ भनेपछि जब फुल फ्लेज गभर्मेन्टमा यदि उहाँ परास्त भइदिएको भए उहाँको भूमिका चाहिँ प्रश्न देखिन सकिन्थ्यो कि।
तर गृहमन्त्री र अर्थमन्त्रीको मैले किन भने चाहिँ उहाँको डेलिभरी देखियो कि, किनकि उहाँले त नयाँ कुरा केही पनि गरेको होइन नि त। जुन एजेन्सिजहरू छ त्यो एजेन्सीलाई उहाँलाई चाहिँ प्रपरली उहाँले फङ्सन गरेको देखियो कि, त्यसको आउटपुट पनि देखियो कि।
सर, यहाँले गृहमन्त्रीको प्रशंसा गर्दै जो भन्नुभयो नि, नभएदेखि खराब गृहमन्त्री पऱ्यो भनेदेखि के फलानु उम्मेदवारको माग यस्तो छ, उसको फलानु क्षेत्रमा चाहिँ फलानु प्रहरी खटाइदिनु या फलानुले यो प्रहरी मागेको छ उसलाई त्यहाँ व्यवस्था गरिदिनु भनेर त्यस्तो पनि हुन्थ्यो।
गर्छ नि त। गिरिजा प्रसाद कोइरालाले बोकेर गएको छैनन् मान्छेहरू आफ्नो टाइममा। देउपाहरूले के भन्छ, यिनीहरूले आफ्नो इलेक्सन टाइम आफ्नो स्वार्थ मान्छे लिएर जान्थे नि त। झापामा आफ्नो स्वार्थको एसपी लिएर जाने, थानामा चाहिँ आफ्नो स्वार्थको थानेदार राख्ने, डडेलधुरामा आफ्नो स्वार्थ मान्छे लिएर जाने, आफ्नो स्वार्थको मान्छे राख्ने, होइन?
अनि ती अधिकारीहरूले बेइमानी पनि गरिदिने, स्वतन्त्र निष्पक्ष चुनावलाई नै प्रभावित गर्ने गरी त्यसरी स्वार्थपूर्ण तवरले जुन व्यक्तिले लिएर गए शक्तिका चाहिने एउटा वाहकले तिनको स्वार्थमा काम गर्थे ती सरकारी।
कुनै न कुनै भूमिका चाहिँ हुन्छ कि। योभन्दा पहिला गएको इलेक्सनमा बाजुरामा के भएको थियो भन्नुहोस् त? बाजुरामा निर्वाचन आयोगले इन्टरभेन गरेको होइन, बक्सै चेन्ज गरिदिएको होइन त्यहाँ भन्नुहोस् त। त्यो यो गएको यो के पहिला कङ्ग्रेसका उम्मेदवार थियो नि, उनको त्यो होल्ड गरेको थिएन भन्नुहोस् त। बक्स जम्मै म्यानिपुलेसन गरेको थियो नि त। अब होल तपाईँको त्यहाँको संयन्त्र मिल्यो भने किन गर्न सकेन भन्नुहोस् त? सिडिओ पनि लिएर गयो, आफ्नै स्वार्थको तपाईँको उ लियो, किनकि सिडिओ भने त गृहमन्त्रीको हो नि त, राष्ट्रिय अनुसन्धान पनि गृहमन्त्रीको हो नि त, त्योपछि तपाईँको त्यो यो पुलिस त गृहमन्त्रीको हो नि त, होइन? आफ्नो स्वार्थको होल टिम लिएर गएर पुरै नगरी तपाईँको म्यानिपुलेट गर्न सक्ने सम्भावना रहन्छ त। अहिले त्यो देखिएन कि। एउटा कारण त के हो भने यिनी कुनै पनि राजनीतिक दलका मान्छे होइनन् यिनी, होइन? र कुनै राजनीतिक कल्चरमा हुर्केका मान्छे पनि भएनन् कि यिनी त। त्यसले गर्दाखेरि के भइदियो भनेपछि उनको स्वार्थ पनि भएन त्यसमा। स्वार्थ नहुनु साथ के हुन्छ भनेपछि जति पनि तपाईँको सरुवा बढुवा यो बिच यो सरुवा लगायतका बढुवा लगायतका कुराहरू भएका छन्, इन्स्टिट्युसनले गरेको देखिरहेको छ कि। मैले भन्न खोजेको यो पहिलादेखि
रवि लामिछानेको कमजोरीको चर्चा हुँदै गर्दा हामी यहाँ आइपुगेका थियौँ। रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि जुन पुलिसको काम पनि मै गर्छु भन्ने खालको जुन उ गरे त्यो कमजोरी पक्ष हो भन्ने।
त्यो कमजोरी हो। इन्स्टिट्युसनलाई आफै फङ्सन गर्न दिनुपर्छ कि। तपाईँ इन्भेस्टिगेसन आफै गर्ने भन्नुहोस् त। जुन यो जीबी राई सम्बन्धी उसको त्यो पुरानो उसमा गएर खोज्नुहोस् त, मिडिया त जम्मै आफ्नै गर्नुहुन्थ्यो, होइन? मेरो गृहमन्त्रीसँग कुरा भइरहेछ, त्यो मान्छे कहाँ लोकेट हुनुपर्ने त लोकेट भइसकेछ, उसलाई ल्याउँदैछ, मेरो कुरा भइसकेछ, वहीँ होइन भन्नु, त्यो त पुलिसको काम हो कि। त्यो पुलिसिङ भनेको आइजिपीको काम पनि होइन। त्यो जसलाई जिम्मा दिएको छ त्यो जिम्मा यदि सिआइबीले दिएको छ, सिआइबीको जिम्मेवार जुन अधिकारी छ उसको जिम्मेवारी हो कि। त्यो रोलमा त्यो रोल उहाँले प्ले गरेको मैले देखेको थिएँ कि। त्यो चाहिँ मेच्योरिटी हो, त्यो चाहिँ मेच्योरिटी होइन भन्छु म।
अब रवि लामिछानेको सबल पक्ष नभएदेखि त रास्वपा यति ठुलो पनि हुन्थेन, के छ त्यस्तो?
सबल पनि छ, सबल पक्ष छ त, ड्राइभ गर्न सक्ने बानी छ नि त, खटिन सक्ने बानी छ भन्नुहोस् त। त्यो म तपाईँ हामी खटिन सक्दैनौँ कि त्यसरी भन्नुहोस् त। एकजना मान्छे जर्नलिजम थियो नि त्यो त न्युज 24मा जनता जान्न चाहन्छ चलाएर बस्थ्यो नि त, के थियो उनको चलाएर बस्थ्यो नि त। आए 23-24वटा के भन्छ सांसद सहितको पार्टी बनाइदियो भन्नुहोस् त। उनमा के गर्छु भन्ने गट्सहरू छ नि त, गर्छु भन्ने गट्स र आफै गर्नुमा फरक छ कि। त्यो तहको नेताहरू आफै गर्न चाहिँ लाग्नुहुन्न भनाइ हो कि। त्यसले गर्दा किनकि ऐन नियमले चाहे त्यो निजामतीमा होला, चाहे त्यो प्रहरीमा होला, चाहे राष्ट्रिय अनुसन्धानमा होला, सबैलाई ऐन नियमले तह तहको जिम्मेवारी तोकेको छ नि त। यदि तह तहको जिम्मेवारी उसले पुरा गर्दैन भने चाहिँ कानुनबाट आउनुहोस् तपाईँ। अब तपाईँ गएर आफै गस्ती गर्ने होइन, आफै गस्ती पनि गर्ने हो नि गृहमन्त्रीले। गस्ती गर्ने काम त त्यसको आइजिपीलाई गस्ती गराउने होइन त। जसले जो जिम्मेवारी छ अहिले त्यो जिम्मेवारी उसलाई फङ्सन गर्ने दियो न। अब तपाईँ उसको जुत्ता तपाईँ लाउन थाल्यो भने इन्स्टिट्युसनले काम गर्दैन क्या। त्यो कुरा चाहिँ प्रश्न बुझ्नुपर्छ।
रविका लागि चुनौती के छन्?
रविको सबभन्दा ठुलो चुनौती मुद्दाहरू छ कि यो, किनकि जस्तै योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो उहाँलाई लागेका अभियोगहरू फिर्ता गर्ने क्रममा पनि ठुलो विरोध भएको थियो नि त। अहिले त त्यो सर्वोच्चमा छ, मुद्दै छ नि त, सर्वोच्च मुद्दा पुगिरहेको छ होइन। त्यो ठुलो चुनौती त्यो हो जस्तो लाग्छ मलाई कि त्यो चुनौती भयो।
बालेनको चुनौती के छ?
बालेको चाहिँ धेरै बोल्नुहुन्न उहाँ, यो कम्युनिकेट चाहिँ गर्नुपर्छ, उहाँले कम्युनिकेट चाहिँ गर्नुपर्छ।
त्यो त कमजोरी भयो भनौँ उनका लागि।
र
अब भावी यात्रामा हुन सक्ने सम्भावित चुनौतीहरू, अब 2/3 त उनलाई समर्थन छँदैछ।
चुनौती त अघि हामीले कुरा गऱ्यौँ होइन, मैले अघि चुनौतीको हामीले कुरा गऱ्यौँ त तपाईँको, किनकि उहाँसँग भएका जुन समूहहरू जुन टिमहरू छ नि त, युवा टिमहरू छन् होइन, त्यति राजनीतिक अनुभव नभएका टिम छन्। किनकि त्यो जति हामीले अघि चुनौती कुरा गरेको ती चुनौतीलाई डिल गर्ने भनेको त लिडरसिप त माथि छ नि त, लिडरसिपकै टाउकोमा ठोकिन्छ त अल्टिमेट। लिडरसिप भनेको तपाईँको बालेन हुन्, लिडरसिप भनेको के भन्छ रवि लामिछाने हुन्। किनकि तपाईँ हेरी मलाई एउटा रमाइलो लागिरहेको छ कि योभन्दा पहिला, किनकि बालेन भनेको तपाईँको अहिलेको प्रोजेक्टेड प्रधानमन्त्रीको अनुहार हो नि त, चाहे त्यो चिनबाट बधाई आइरहेछ, पाकिस्तानबाट बधाई आइरहेछ होइन, या तपाईँको इन्डियाबाट बधाई आइरहेछ, त्यो बधाई दुइटालाई आइरहेछ कि। र त्यसले गर्दाखेरि बुझ्दाखेरि एउटा के बुझे हुन्छ भनेपछि जुन यो डुअल लिडरसिपलाई नै विदेशीहरूले एक्सेप्ट गरेको देखिरहेछ क्या, त्यो चाहिँ राम्रो पक्ष पनि हो कि त्यो
एक्सेप्ट गरेको हो कि त्यो बन्न पुगेको हो?
होइन। यहाँ दुईवटा नेता छ नि त, प्रधानमन्त्रीको क्यान्डिडेट ऊ भयो, पार्टीको जिम्मेवारी एकजनाको छ,
भनेपछि उनीहरूले बधाई र शुभकामना दिँदा जसरी दुवैजनालाई सँगसँगै दिए त्यो अर्थमा यहाँले भन्नुभएको।
हो बधाई दिइरहेको छ नि त। त्यो यो राम्रो पक्ष पनि हो कि, राम्रो पक्ष दुइटैलाई, पार्टी सभापतिलाई पनि एक्सेप्ट गरेको देखियो होइन, त्यो तपाईँको जो प्रधानमन्त्रीको क्यान्डिडेट छ उसलाई पनि एक्सेप्ट गरेको देखियो। यो त राम्रो सबल राम्रो पक्ष हो नि त यो, किनकि दुइटैसँग हरेक देशका उनीहरू काम गर्न चाहिँ इच्छुक देखिए नि त, त्यो चाहिँ एउटा सबल पक्ष पनि हो क्या त्यो।
यो रास्वपा पार्टी आजको दिनमा कसको चाहिँ हो त? अब बालेन बेग्लै पृष्ठभूमिबाट आए, उनको पनि बेग्लै तागत छ त्यहाँभित्र, अदृश्य दृश्य जुनसुकै अवस्थामा भए पनि रविको त हुँदै हो, स्थापना नै उनीहरूले गरे। अब आजको दिनबाट विश्लेषण गर्ने हो भने यो रास्वपा दुइटैको साझा रवि र बालेनको हो कि भोलिका दिनमा कोही एकको हुँदैछ?
होइन अहिले होइन रास्वपाकै मात्रै तपाईँले कुरा गर्नुहुन्छ भने रास्वपा कुरा गरौँ न हामी। रास्वपा भनेको त सभापति रवि लामिछाने हो नि त, रास्वपा बनाएको त रवि लामिछाने हो नि त। तर इलेक्सन टाइममा कस्तो भइदियो भनेपछि सबै आएर रास्वपामा जोडिए कि यहाँ विभिन्न पार्टीहरू छन् नि। अब तपाईँले यहाँ त 10 थरीका दिमाग टाउको आएर बसिरहेको छ नि त, सबैलाई घोलेर अब एउटा बनाउनु जरुरी छ कि अब महाधिवेशन तुरन्तै गर्ने हो कि होइन, र सबै एउटै विचारमा त ढाल्नु पऱ्यो नि त। यहाँ त के छ, नागरिक उन्मुक्ति विचारवाला पनि डुङ्गुर छन्, मेरो कैलालीको हेर्छु डुङ्गुर आएका छन् जितेर, अहिले नागरिक उन्मुक्तिबाट जितेर आएका छन्। कोही त हामी राजा ल्याउँछौँ भन्ने पनि सुनेको कता कता मैले हिन्दूवादी कुरा पनि गरेको सुनिरहेको छु मैले होइन। र कोही भन्छन् होइन यो के भन्छ प्रदेश चाहिन्न भन्ने कुरा पनि देखिरहेको छु, होइन यो के भन्छ संहिता पनि चाहिन्छ भन्ने कुरा, विचार अलग अलग विचारका मान्छे छन् के। र तपाईँ पार्टी हो अहिलेसम्म खिचडी यस्तो देखिरहेको छ, खिचडी यस्तो देखिरहेको छ।
खिचडी जस्तो भयो।
खिचडीलाई एउटा त गर्नु पऱ्यो नि त, पहिला एउटा गर्नु पऱ्यो। र कसको पार्टी हो भनेपछि सभापति जो छ, पार्टी त सबैको पार्टी हो यो, तर जिम्मेवारी कसले दिएका छन् भनेपछि के भन्छ रविको जिम्मेवारी हो, त्यो तपाईँले नकार्न सक्नुहुन्न नि त। बालेन त सभापति हो नि त, कङ्ग्रेसका जिम्मेवार मान्छे को भन्नुहोस् त, को जिम्मेवार भनेकै बालेन गगन हुन् त्यो होइन। एमालेको जिम्मेवार को भन्नुहोस् त, एमाले कसको कसको भनेको पार्टी त सबैको हो नि त, तर त्यसका प्रमुख भनेको केपी ओली हुन् होइन। त्यस्तै यहाँ तपाईँले भन्यो भने यो राजसभाको प्रमुख को हुन् भनेपछि रवि हुन्, त्यो त तपाईँले अस्वीकार गर्नुहुन्न नि, तपाईँले बालेन त भन्न पाउनुहुन्न नि त। बालेन त क्यान्डिडेटका प्रधानमन्त्री हुन्थ्यो नि, के भन्छ प्रधानमन्त्री क्यान्डिडेट हुन्थ्यो नि। तर समस्या जुन अघि हामीले चुनौती कुरा गरेको थियौँ, त्यो चुनौतीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्नुपर्छ कि यिनीहरूले।
यत्रो जनलहरका साथ लोकप्रिय मत प्राप्त गर्दै 2/3 संसदमा जो अहिले शक्ति छ रास्वपाको, अनि यत्रो सङ्घर्षको जगमा यो परिणाम प्राप्त भयो। रवि लामिछानेले चटक्कै यो प्रधानमन्त्री पद, यो त युगमा धेरै सङ्घर्ष गरे पछाडि प्राप्त हुने पद हो नि, बालेनलाई चटक्कै देलान् यति सहजै?
होइन त्यो भन्न सकिनँ अहिले। अब पार्टीको विधानले के भन्छ, भोलि संसदीय दलले के भन्छ, त्यो त भोलिको कुरा हो, एउटा कुरा त्यो हो होइन। तर एउटा समस्या हुन्छ है फेरि, एउटा समस्या के हुन्छ भनेपछि तपाईँले एउटा अनुहारलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर बालेनको अनुहार देखाएर तपाईँले एउटा जनमत चाहिँ जम्मा गर्नुभएको छ कि। मलाई के लाग्छ भनेपछि त्योभन्दा बाहिर जानु खोज्यो भने फेरि त्यसको विरोध पनि हुन्छ जस्तो लाग्छ मलाई त, कि यो मलाई पर्सनल लागेको
दुईटैलाई लाग्दो हो नि त, रविलाई लाग्दो हो, बालेन त भित्र्याएको दुईजना केटाहरू मेरै क्रेजको कारणले गर्दा यो शक्ति प्राप्त भएको भन्ने रविलाई पनि लाग्ला, बालेनलाई पनि त्यही लाग्ला।
होइन। यो त कुनै न कुनै होइन
यिनीहरूको ठ्याक्कै त्यस्तो तुलो छ ए कसको कारणले कति सिट आयो भन्ने?
होइन, त्यो त तपाईँले अब त्यो डिटेलमा एक एकजनाको अनुहार हेरेर तपाईँ बसेर विश्लेषण गर्न थाल्यो भने त्यो पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ कि जति जितेर आएछन् नि र जुन जुन अनुहार लिएर यिनीहरू चुनावमा गएको थिए, एक एकजनाको तपाईँले अनुहार हेरेर तपाईँ विश्लेषण मजाले गर्न सक्नुहुन्छ फेरि।
के अरे कति त अयोग्य भएर खारेज भइसकेको उम्मेदवारी भएको ठाउँमा पनि रास्वपाले भोट प्राप्त गरेको छ, जित्ने भन्दा पनि बढी।
हो त,
त्यो कसको कारणले आइरहेको छ?
त्यही मैले भनेको यो तपाईँ अब जस्तै मान्छे धेरैको भनाइ के छ भनेपछि मान्छेले अनुहार देखेर दिएका छन् कि पार्टीभन्दा पनि अनुहार देखेर दिएका छन् कि मान्छेले।
बालेनलाई दिए कि रविलाई दिए त?
मलाई जहाँसम्म लाग्छ बालेनको, किनकि मैले पहिला पनि भनेको थिएँ होइन, यो अनुमान चाहिँ मैले पनि गरेको थिएँ यो ड्राइभ आउला, तर बालेनको जुन तपाईँको एक किसिमको बालेनको जुन एउटा उ लिएर आयो नि मोमेन्टम क्रिएट गरेको थिएँ, मैले तपाईँसँग पनि भनेको छु, धेरैमा भनेको छु कि बालेनले मोमेन्टम चाहिँ क्रिएट गराइदिनमा चाहिँ बालेनको ठुलो हात छ त्यसमा। बालेन हेर्नु भएन, झापा जाँदाखेरि झापा भेट्छ, महेन्द्रगढ जाँदाखेरि महेन्द्रगढ भेट्छ, धनगढी म त सबभन्दा छक्क परेको के भन्छ यो बर्दियामा छक्क परेँ कि बर्दिया जस्तो ठाउँमा भन्नुहोस् त, बर्दिया जस्तो ठाउँमा छक्क परेँ, धनगढीमा छक्क परेँ, जुन पहाड जाँदै हेर्दाखेरि छक्क परेँ। त्यो एउटा व्यक्तिको प्रतिको क्रेज पनि जस्तो लाग्छ मलाई त कि म गलत पनि हुनसक्छु, त्यो मेरो रिडिङ मैले देख्छु। अब तपाईँले भनेको कुरा के भनेपछि इन्डिभिजुअल तपाईँ एक एकजनालाई राखेर तपाईँ कुरा तपाईँले विश्लेषण पनि गर्न सक्नुहुन्छ फेरि।
यो 5 वर्ष नै बालेनले पाउला नि त प्रधानमन्त्री।
होइन, त्यो दिनुपर्छ, किनकि अहिले तपाईँले जुन एउटा अनुहार देखाएर तपाईँ आउनु भएको छ नि त, त्यो त के हो भनेपछि यो 5 वर्षको लागि अनुहार देखाउनु भएको छ नि तपाईँले। किनकि कुनै पनि योजना कार्यान्वयन गर्नको लागि हामी 5 वर्ष रणनीति भनेको त्यतिकै होइन नि त, यो 10 वर्ष रणनीति 5 वर्ष रणनीति भन्छ नि हामीहरू। मोदीजी भन्नुहोस् त, यो तेस्रो कार्यकाल होइन मोदीको, सही गरे गलत गरे राम्रो गरे खराब गरे त्यो छुट्टै बहसको कुरा हो क्या त्यो। किन इन्डियामा आजको डेटसम्म के छ भनेपछि अनुहार त्यही हुनु नि।
सर, यो बालेन सरकारले, अब गठन हुने बालेन सरकारले योभन्दा अगाडि त सांसद नभइकन मन्त्री हुने व्यवस्थै थिएन र अहिले पनि छैन। 6 महिनासम्म चाहिँ मन्त्री हुन पाउने संवैधानिक व्यवस्था छ, त्यसलाई पछाडि संविधान नै संशोधन गर्ने भन्ने कुरा पनि आएको छ। अहिले सुरुवाती समय चाहिँ 6 महिनाका लागि भए पनि संविधान संशोधन गर्नुभन्दा अगाडिका लागि सांसदहरूबाट होइन विज्ञहरूबाट क्याबिनेट मन्त्रीमण्डल गठन गर्ने भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
उनीहरूले म पोजिटिभ लिन्छु हेर त। मैले तपाईँलाई भनेँ नि, मैले योभन्दा पहिलादेखि मैले भनेको थियो, एउटा सञ्चार माध्यम पनि भनेँ होइन, जस्तै यदि म भएको म भन्छु कि अब मेरो कुरा मान्ने नमान्ने कसैले चित्त बुझ्न बुझ्ने नबुझ्ने एउटा कुरा भयो होइन। जस्तै रामेश्वर खनाल हुनुहुन्छ नि अर्थमन्त्री, पर्फेक्ट मान्छे हो कि नेपालको लागि, मैले हेर्दाखेरि एउटा उहाँलाई कन्टिन्यू किन नगर्ने भन्नुहोस् त। र गृहमन्त्रीको मैले त्यत्तिकै भनेको होइन कि सुरुको कालखण्डमा हामीले बहुत गाली गऱ्यौँ होइन, र पछिल्लो कालखण्ड हेर्दाखेरि गृहमन्त्रीले जुन रूपमा तपाईँको इन्स्टिट्युसनलाई ड्राइभ गरे त्यसको तारिफ गर्नुपर्छ नि त। यस्ता व्यक्तिहरूलाई कन्टिन्यू गर्दाखेरि के हुन्छ भनेपछि पार्टीलाई पनि फाइदा हुन्छ र जुन तपाईँले आशा जगाउनु भएको छ त्यसलाई पनि फाइदा हुन्छ, र इभन म भन्छु तपाईँको पार्टीलाई पनि फाइदा हुन्छ भन्छु म त।
पहिले संविधान संशोधन गरेर विज्ञहरूलाई समेट्ने गरिकनको चाहिँ आधार तयार गरेर त्यस्ताका व्यक्तिहरू राखेर सरकार गठन गर्ने कि पहिले ती व्यक्तिहरूलाई मन्त्री बनाउने अनि पछाडि संविधान संशोधन गर्ने?
होइन, संविधान संशोधन भनेको पछि कुरा हो यो। मन्त्रीमण्डल त तपाईँले तुरन्त बनाउनु पऱ्यो नि त, मन्त्रीमण्डल तुरन्त बनाउनु पऱ्यो। अब यसको लागि फेरि पार्टीभित्र पनि पार्टीले पनि स्वीकार गर्नु पऱ्यो, तपाईँ हामीले भनेर हुँदैन नि त। म तपाईँलाई सञ्चार मन्त्री बनाइदिएँ भनौँला होइन, पार्टीले पनि त स्वीकार गर्नु पऱ्यो त्यो कुरा, राष्ट्रपाले पनि स्वीकार गर्नु पऱ्यो नि त, उनको पनि संसदीय दल छ, उसले पनि या नेतृत्व तहले त स्वीकार गर्नु पऱ्यो नि त्यो कुरा, नेतृत्व तहले स्वीकार गर्नु पऱ्यो।
पार्टी भनेको रास्वपाले।
मैले भनेको खोजेको के भने यस्ता किसिमको मान्छे जसले आफ्नो कार्यक्षमता देखाइसकेका छन् तिनले तपाईँ लिएर जानुहुन्छ भनेपछि त्यसले के हुन्छ भने तपाईँले दिएको जुन म्यान्डेट हो त्यसलाई पालना गर्न पनि सजिलो हुन्छ एउटा कुरा होइन। अर्को के हुन्छ भनेपछि जुन नयाँको जुन हामीले कुरा गरेको थियौँ नि, नयाँलाई त बुझ्न सिक्न त समय लाग्छ नि, उनीहरूले आफूले त्यो प्रमाणित पनि गरिसकेका छन् कि यिनीहरूले यो कुराहरू, त्यसले फाइदा फेरि पार्टीलाई पनि फाइदा हुन्छ। अब तपाईँले यो संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधन गर्नको लागि त्यति सहज पनि छैन र संविधान खोल्नु भनेको फेरि जादुको पिटारो खोले जस्तै हो कि फेरि यो एउटा त कुरा के भनेपछि संविधान संशोधन गरेर तपाईँ 2/3 जान्छ, तर दुईवटा अप्पर र लोवर हाउसको 2/3 हो नि त होइन। र त्यहाँ मेजोरिटी तपाईँले हेऱ्यो भने कङ्ग्रेस छ त्यहाँ, एमालेका छन् बढी त्यहाँ, माओवादीकै बढी छ, मेजोरिटी छ त्यहाँ होइन, मेजोरिटी छ यिनीहरूको होइन। त्यसले गर्दाखेरि के छ, अब तपाईँले सबैलाई कसरी तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, त्यो एउटा यो कुरामा चाहिँ सबैलाई तपाईँले एकमत गर्न सक्नुहुन्छ, एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भनेपछि संविधान खोल्ने सहज कुराहरू पनि छैन कि, किनकि संविधान भनेको देशलाई सञ्चालन गर्ने कुरा हो नि त। यसमा के छ, चाहे हाम्रा छिमेकी राष्ट्र होलान् या हाम्रा जुन ठुला राष्ट्र होलान् या हाम्रा जुन ठुला मित्र राष्ट्रहरू होलान्, उनको पनि काहीँ न काहीँ तपाईँको स्वार्थ चाहिँ पस्छ, त्यसमा तपाईँ इन्कार गर्नै सक्नुहुन्न।
खुलिसके पछाडि स्वार्थ पस्छ,
योभन्दा पहिला यो संविधान जारी हुँदाखेरि हेर्नु भने तपाईँको रोक्नको लागि इन्डियाबाट दूत आएको थियो नि त। रोक्ने भनेको के भन्नुहोस् त? रोक्ने भनेको त्यसमा के कुरा थप्न खोजेको थियो नि त, उनले थप्न खोजेको थियो नि त।
आफ्ना स्वार्थको कुराहरू।
त्यसले गर्दाखेरि के भनेपछि दुईवटा कुरा मैले पहिलादेखि भन्दै आएको कि एउटा कुरा के हुन्छ, संविधान संशोधनमा यिनीहरू स्वार्थ हुन्छ। संविधानमा किन स्वार्थ हुन्छ भने देशको सञ्चालन गर्ने चिजै त्यो हो नि त, संविधानले सञ्चालन गर्ने देश एउटा त्यहाँ स्वार्थ हुन्छ। अर्को ठुला राष्ट्रहरू या हाम्रो छिमेका राष्ट्रको अलिकति कन्सर्न कहाँ आउँछ भनेपछि तपाईँ चुनावको बेला पनि कन्सर्न हुन्छ कि आफ्नो स्वार्थको मान्छे आइदियो हुन्थ्यो, आफ्नो स्वार्थको पोलिटिकल पार्टी आइदियो भन्ने किन हुन्छ भने सहजताको लागि। तपाईँले के छिमेकमा तपाईँसँग मिल्ने साथी आएर बस्यो तपाईँ खुसी हुनुहुन्छ नि त, त्यही हो कि यो। तपाईँसँग मिल्ने साथी आइदियोस् या तपाईँसँग मिल्ने भाइ आइदियोस्, र कसै कसै के हुन्छ दाजुभाइको मारामार हुन्छ नि, भाइ छिमेकको डेरामा आइदिएपछि तपाईँ दुःखी हुनुहुन्छ क्या तपाईँ। तर एकदमै मिल्ने छ भनेपछि तपाईँको मनमा के हुन्छ, भाइ छिमेकमा आइदियोस् भनेपछि के हुन्छ, तपाईँले सहज हुन्छ नि त।
सर, यो जस्तो अन्य क्षेत्रको चाहिँ पदपूर्तिमा निश्चित प्रक्रियाहरू हुन्छन्, त्यहाँ हरेक उम्मेदवारहरूलाई एउटा पाठ्यक्रम विकास गरिएको हुन्छ, त्यसका आधारमा उनीहरूलाई चाहिँ निश्चित ढङ्गले परीक्षा लिइन्छ, अनि त्यो परीक्षाको जाँच गर्ने विधि र प्रक्रियाहरू हुन्छन्, अनि उनीहरू चाहिँ नाम निकालिसकेपछि प्रतिस्पर्धामा अब्बल भइसकेपछि तोकेको सङ्ख्याभित्रका व्यक्तिहरू छनौटमा पर्छन्, जागिर खाँदा होस् या अन्य कुराहरू। अब यो मन्त्री छनौटको आधार चाहिँ के?
के पनि छैन पार्टी,
बालेन शाहलाई मन पर्यो त्यो मन्त्री हुने कि रवि लामिछानेलाई मन पर्यो त्यो मन्त्री हुने, या अन्य केही छन्?
त्यही हो, त्यही हो। होइन, यसमा फरक फरक छ कि देश
होइन, आलोचना नहोस् र त्यो सक्षम र विज्ञ व्यक्ति त्यो देशप्रति इमान्दार पनि होस्, बेइमान फेरि नपरोस्।
होइन।
त्यसरी कसरी छनौटको आधार के हुन सक्छ?
हाम्रो जस्तो देश, भारत जस्तो देशमा तपाईँको मन्त्री बन्ने आधार भनेको
उच्चतम भारतमा त सांसद अनिवार्य छ क्यारे,
होइन, भारतमा पनि सांसद छ, हाम्रोमा पनि सांसदै हुन्छन्, त्यहाँ पनि तपाईँको सांसदभन्दा बाहिर पनि बाट पनि त भएका छन् नि त, त्यहाँ भएको छन्, इन्डिया पनि भएका छन्।
तर
अब त्यहाँको ठ्याक्कै 6 महिनाको कति, त्यहाँ पनि 6 महिना छ जस्तो लाग्छ मलाई कि भारतमा पनि होइन, त्यहाँ पनि बनेका छन्। भारतमा पनि बनेर त्योपछि ठाउँ खाली गरेर इलेक्सन जितेर पनि आएका छन् त्यस्ता व्यक्तिहरू के
अब नेपालको त संविधानै संशोधन गरेर गैर सांसदलाई मन्त्री बनाउने प्रक्रिया अगाडि बढाइँदैछ।
हो। अब यस्तो होइन यो तर त्यसमा एउटा समस्या के हुन्छ भनेपछि तपाईँको स्वार्थले कहीँ प्ले गरिदियो भनेपछि खराब मान्छे पनि आउनु सम्भावना रहन्छ कि। फेरि तपाईँको राम्रो उद्देश्यले आउनु राम्रो मान्छे पनि आउँछन् होइन। अब अमेरिका जस्तो देशमा होला या तपाईँको जहाँ डाइरेक्ट राष्ट्रपति चुनिन्छ नि र संसदमा मात्रै बस्ने ठाउँमा के हुन्छ भनेपछि सरकारले आफू सफल हुनको लागि पनि राम्रो मान्छे लिएर आउने चलन छ कि। तर हाम्रो जस्तो देशमा के छ भनेपछि सरकार बचाउनको लागि होइन, स्वार्थबाट जोगिनको लागि
अझ चुनाव खर्च उठाउन पनि भन्ने आरोप लाग्छ
चुनाव हो। योभन्दा पहिला त चुनाव खर्च उठाउनको लागि पनि कतिले त के छ भनेपछि त्यो पैसा बुझाएर आएका भन्थे नि त। मलाई थाहा, म नाम चाहिँ लिन चाहन्न योभन्दा पहिला कुन पार्टीको भनेर होइन, एकजना चिनेको सांसद पैसा ओपनली भन्थे, मैले यति पैसा तिरेर आएको छु भन्थे कि टिकट हारे उनले हो, पैसा तिरेर आएको कुरा गर्थे उनीहरू योभन्दा पहिला त।
कुराकानी भेटघाटमा।
अब त्यस्ता तपाईँले यदि पैसा खाएर यदि टिकट, अहिलेको उसलाई मैले भनेको होइन कि, मैले एउटा इक्जाम्पल दिएको हाम्रो जस्तो संसदीय व्यवस्था, तपाईँले पैसा दिएर आउनु भएको छ भने उसले त आएर तपाईँको काम समाज घाँटे, तपाईँलाई दिएको पैसा उठाउनु परेन मैले भने। अब त्यस्ता व्यक्तिलाई त बनाउनुहुन्छ होइन। अब कति के हुन्छन् भनेपछि त्यो सांसदहरूको फेरि पावर ब्यालेन्स मिलाउनु पर्ने होला, यहाँ त फेरि गुटभित्र उपगुटहरू छ नि त, यहाँ उपगुटका बाँडफाँडमा मान्छेहरू पर्ने। योभन्दा पहिला कङ्ग्रेसको थिएन, शेखर समूहबाट मान्छे, सिटौला समूहबाट मान्छे होइन। अब यस्तो समूह समूहबाट तपाईँले मान्छे लियो भने तपाईँले प्रोफेसनल मान्छे आउँछ भन्नुहोस् न।
सीके राउतले त सार्वजनिक रूपमै भनेका थिए, हामी सांसदको 20 लाख 40 लाख कति हामीले लिने गरेका छ समानुपातिकमा जुन राखिन्छ नि, पार्टीले यत्रो खर्च गरे हुन्छ, यत्रो सङ्घर्ष गरे हुन्छ, फुत त सजिलै यत्तिकै त कहाँ दिइन्छ पद भन्ने खालको कुरा उनले एउटा अन्तर्वार्तामै भनेको कुरा बाहिर आएको थियो।
त्यो त करप्सन हो, त्यो करप्सन हो। त्यो तपाईँले
तर त्यो भनाइले हरेक राजनीतिक दलहरूले, शक्तिहरूले त्यो गर्दा रहेछन् भन्ने कुरालाई पनि त्यो सतहमा ल्याइयो।
होइन, त्यो गर्दा त्यो चाहिँ गलत हो नि। तपाईँले 20 लाख रुपियाँ टिकट दिएर यदि सांसदको चुनाव लड्नुहुन्छ भनेपछि 20 लाख पनि सानो होइन नि त। तपाईँले पो सानो हो, तपाईँले पो सानो होला 20 लाख, मलाई त ठुलो हुनसक्छ नि त, या मलाई सानो होला, तपाईँले ठुलो, कल्पनाभन्दा ठुलो हुन्छ भन्नुहोस् त।
या अर्कोलाई कल्पनाभन्दा पनि ठुलो हुन सक्ला,
कस्ता कस्ता मान्छे आएका छन् भन्नुहोस् त। किनकि म हेर्छु कुनै कुनै आएका 2 लाख 4 लाख रुपियाँ जुटाउनु पनि गाह्रो भएको मान्छेहरू पनि छन् कि। अब त्यस्ता व्यक्ति आयो भने घरखेत बेचेर आएका छन् मान्छेहरू। मैले हेरेको छु यो प्रदेश कुन चाहिँ म भन्दैन, काठमाडौँ पनि प्रदेश सांसदको चुनाव लड्यो कुनै पार्टीबाट, पैसा पनि बुझाएको रहेछ, घरै बेचेको छ कि मान्छेको, चुनाव पनि हार्यो, घर पनि बेचियो। अब त्यो मान्छे भोलि दिन आयो भने, यदि त्यो मान्छे भोलि दिन आयो भने त्यो मान्छेलाई पहिलो काम त के गर्छ भनेपछि त्यो घर त किन्नु पऱ्यो नि त नयाँ उसले।
खर्च उठाउनु पर्यो, आफ्नो घर उकास्नु पर्यो।
त्यसले गर्दा सांसदबाट जुन पैसा लिएर के भन्छ तपाईँको जुन यो टिकट दिने छ नि, यो त करप्सन हो कि हो त। तपाईँले करप्सनलाई बढाउँदै हुनुहुन्छ
एउटा चुनौती यो छ। अर्को भनेको योग्यताका कुराहरू, पारदर्शिताका कुराहरू र उच्चतम क्षमतावान व्यक्तिलाई ल्याउनु छ क्याबिनेटमा, कसरी सम्भव छ त्यसो भए?
होइन? ल्याउ जब
हिजो त जस्ता जे भए पनि सांसदभित्रबाट बनाउने, आफ्नो पार्टीको मन्त्री बनाउने भन्ने चलन थियो।
कुरा कर्कट होइन तपाईँ होइन।
अब चाहिँ कसरी गर्ने,
अब अहिले त के छ भने 6 महिनासम्म तपाईँले ल्याउन सक्नुहुन्छ नि त। भोलि दिन कुनै ठाउँ खाली गराएर त्यो ठाउँबाट पनि तपाईँले जिता ल्याउन सक्नुहुन्छ नि त, होइन? तपाईँले सरकार सफल गराउने हो भनेपछि बाहिरबाट पनि मान्छे लिएर आउनुपर्छ तपाईँले, किनकि यहाँ 6 महिनाको लागि छ नि त।
कसरी ल्याउने त, को राम्रो होइन?
त्यो त तपाईँले
त्यो बिचमा त संविधान संशोधन गरेर 5 वर्षै बाहिरबाट ल्याएकै व्यक्तिले काम गर्न मिल्ने पनि बनाउन सकिन्छ, तर कसरी ल्याउने, कसरी छान्ने, त्यो परीक्षा लिने कि
अहिले तपाईँ 6 महिना त्यो त तपाईँ त्यो जसरी होइन, त्यो थाहा हुन्छ मान्छेहरूलाई, किनकि
होइन? नेपाल सरकारसँग त्यस्तो मेकानिजम छ? ल मलाई क्याबिनेट गठन गर्नुपर्ने भयो, अर्थमन्त्री चाहियो, सबभन्दा बेस्ट, देशप्रति अत्यन्तै इमान्दार, सक्षम त्यो व्यक्ति देउभन्दा दिने कोही छ? या तपाईँलाई कुनै कार्यालयको प्रमुख चाहियो यो ब्याकग्राउन्डको भन्ने बित्तिकै ल मलाई यस्तो मान्छे खोजिदियो भन्ने बित्तिकै उसले 10वटा अप्सन दिने राज्यसँग छ त्यस्तो?
या कुनै होइन, यस्ता राज्यसँग यो काहीँ पनि हुँदैन। यो राज्यले तपाईँले काहीँ पनि दिँदैन होइन, तपाईँले खोज्नुपर्ने हुन्छ कि, तपाईँले खोज्नुपर्ने हुन्छ तपाईँले। किन रामेश्वर खनाल के डाटामा थिए?
एकजना व्यक्तिको त्यत्रो
कहीँ डाटामा थिएन नि त,
चर्चामा त थिए,
चर्चामा भए त डाटामा थिएन नि त, कुनै डाटाबेसमा बसेको थिएन नि त, होइन? अब उद्योग सम्बन्धी जानकारी भएको मान्छे कुनै डाटाबेसमा बसेको छैन नि त। किनकि के हुन्छ भनेपछि आफ्नो जिम्मेवारीको दौरानमा, आफ्नो कामका दौरानमा व्यक्तिले काहीँ न केही कार्यक्षमताहरू देखाएको हुन्छ कि, त्यो खोज्ने जिम्मा तपाईँको हो, त्यो खोज्ने जिम्मा तपाईँको हो।
तर सरकारी संयन्त्र पनि सहयोग लिने त्यस्तो खालको भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने कुरा।
र यो मैले भन्न खोजेँ किन भन्छ, जरुरी छैन। यदि तपाईँले नेपाल जस्तो ठाउँमा यदि यो सरकारी निकाय यस्तो बनाएर सहयोग लिने गऱ्यो भने त्यसले जम्मै आफ्ना भान्जा भान्जी छोराछोरी राख्छन् अगाडि। फेरि तपाईँले खोज्नुपर्ने हुन्छ। मैले तपाईँले पहिला पनि भनेको थिएँ, कर्मचारी तन्त्रमा भोलि खेल्छन् त्यहाँ।
अर्को षड्यन्त्र खेल्न थाल्छ उसले।
भोलि तपाईँले यो सरकार आउला, सबभन्दा पहिला त के भनेपछि यस्ता राम्रो मान्छे लिएर आउनुको लागि के भनेपछि जनताका अपेक्षा बढी छन् होइन, र तपाईँले आफ्नो पार्टी पनि टिकाउनु छ, र तपाईँले पार्टीलाई जुन म्यान्डेट दिएछ जनताले चित्त बुझाउनको लागि तपाईँले डेलिभर त दिनु पऱ्यो नि त। तपाईँले डेलिभरी दिनुको लागि राम्रो मान्छे ल्याउने हो पहिला होइन, किनकि तपाईँले फुटबलमा तपाईँ सुरुमै कमजोर भएर डङ्की डङ्को गोल खाइदियो भने पछि तपाईँले गोल फर्काउन गाह्रो हुन्छ कि।
अब सर, रास्वपामा यदि रवि लामिछाने सभापति नै रहने र बालेन्द्र शाह प्रधानमन्त्री हुने हो भनेदेखि अब यिनीहरूको फेरि व्यक्तित्वको टसल होला नि त। यता प्रधानमन्त्री पूर्व या वर्तमान प्रधानमन्त्रीसँग गर्ने व्यवहार, ऊ त पार्टीको सभापति मात्रै हो भन्ने कुराले यिनीहरूको यो के होला यो पार्टी नेतृत्वको सन्दर्भमा?
होइन, यो रविजीले एउटा होइन, दुईजनाले एउटा कुरा प्रश्न बुझ्नुपर्छ कि यो के बुझ्नुपर्छ भने बालेन मानव इक्जाम दिने नदिने भनेको मैले दिने, बालेनलाई दिनुपर्छ मैले भनेको होइन कि। बालेन अहिले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा पार्टीलाई यो रूपसम्म ल्यायो सबैले भनौँ न हामीहरू, बालेनलाई प्रधानमन्त्री दिने। अर्को मैले तपाईँलाई पहिलादेखि के भन्दैछु भनेपछि यहाँ त 50 थरीका मान्छे अहिले जम्मा भएको छन् कि रास्वपामा। किनकि तपाईँले यो 2-4 वर्ष मात्रै चलाउने हो कि 5 वर्ष मात्रै चलाउने हो कि तपाईँले रास्वपालाई अर्को 50 वर्ष अगाडि लिएर जान खोजिराख्नु भएको छ भनेपछि त सभापतिको पनि ठुलो जिम्मेवारी छ कि यो पार्टीलाई पार्टीको रूपमा बनाउनु पऱ्यो नि त। सबलाई औषधि खुवाएर एउटै विचारमा त ल्याउनु पऱ्यो नि त।
यहाँ त थरी थरीका छन्, विवेकशील एक तरिका छ, रास्वपा एक तरिका छन्, बालेन्द्र शर्मा एक तरिका छन्, मैले भने नागरिक उन्मुक्ता एक तरिका छन्, मधेसका पनि छन् एक तरिका छन्, एमालेका पनि, कङ्ग्रेस छैनन् भन्नुहोस् त, कङ्ग्रेसबाट पनि आएको छ नि यहाँ, ऊ अर्कै तरिका छन्, उसले समाजवादको कुरा गर्छ, कोहीले के भन्छ माओवादी, कोहीले पुँजीवादको कुरा गर्छ, कोहीले के भन्छ साम्यवादको कुरा गर्छ, थरी थरीका छन् नि त यहाँ।
नाना थरी छन् त्यहाँ, पुँजीवाद छन्।
ठुलो यो पार्टीलाई पार्टीको रूपमा बनाउने ठुलो जिम्मेवारी त्यो प्रधानमन्त्रीले देश चलाए जस्तै पार्टीलाई पार्टीको रूपमा बनाउने जिम्मेवारी पनि ठुलो छ कि। त्यो मलाई के लाग्छ भने चाहिँ रविजीले त्यो प्रधानमन्त्री भन्दा पनि पार्टीलाई पार्टीको रूपमा बनाउन महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ कि।
मैले यहाँनिर जोडेँ, केही दिन अगाडि मात्रै रवि लामिछाने बालेन्द्र शाहले एफयुसीके रासपा भनेर जो फेसबुकमा लेखे, अन्य पार्टीहरूलाई समेत भन्दै गर्दाखेरि रासपालाई पनि भनेका थिए। त्यो उनको रासपाप्रतिको दृष्टिकोण थियो भन्ने कुराको प्रमाण त हो नि। अनि यसपटक फेरि यहाँ जोडिनुको कारण परिस्थिति र स्वार्थले जोडायो भन्ने कुरालाई त त्यसले पुष्टि गर्छ।
होइन होइन त्यो
अब यसले कहिलेसम्म चाहिँ यिनीहरूको एकता कायम गर्ला या चुनौती पो खडा गर्छ कि भन्ने मैले यहाँलाई जिज्ञासा राखेँ।
होइन, यो कुरा म किन भन्नु, म राजनीतिक विश्लेषक होइन कि म हो होइन।
होइन, हामी निजी धारणा राखौँ न
तपाईँले भने एउटा के हुन्छ भनेपछि कुनै परिस्थितिमा, कुनै कालखण्डमा, कुनै अवस्थामा चाहिँ बोलेको कुरा परिस्थिति बोलेको हुनसक्छ त्यो कुरा, र अहिले के पछिको अवस्थामा के हुन्छ त्यो परिस्थिति परिवर्तन पनि भइदिएको हुन्छ,
त, अवसरले, लोभले
होइन लोभ पनि होला र अब परिस्थिति पनि परिवर्तन भएको हुनसक्छ, परिस्थिति पनि त परिवर्तन भएको हुनसक्छ नि त। त्यसले गर्दा पुरानै कुरालाई तपाईँ लिएर बस्ने भने यो पार्टीका मान्छे खोज्दै जानु त सबैले सबैलाई गाली गरेका छन् क्या त्यहाँ। आफ्नै यो मात्रै होइन कि मैले भनेको, तपाईँ कङ्ग्रेसभित्र गएर हेर्नुहोस् त, कङ्ग्रेसभित्र हेर्नुहोस् त, कङ्ग्रेसमा गगनलाई गाली गरेका हेर्नु भएको थिएन तपाईँले?
हरेक पार्टीका।
सिनियर सिनियर मान्छेलाई हटाएर गगनजी सभापति हुनुभयो, तर त्योभन्दा पहिला गगनप्रति लक्षित उनीहरूले बोलेका कुराहरू हेर्नुहोस् त। बासँग त डराउँछन् भने, किन डराउँछन् भने उमेरले पनि बा भए उनी होइन, तर गगन त युवा थियो नि त, उनीप्रति बोलेका कुराहरू हेर्नुहोस् त सिनियरहरूले।
सर, यो नेपाली समाजमा एउटा युवा जमातमा उनीहरूको अपेक्षा बालेन्द्र शाह प्रधानमन्त्री, बालेन्द्र शाह प्रधानमन्त्री, जुन बेला उनीहरूले त्यसरी प्रचार गरिरहेका हुन्थे कि के काल्पनिक, काहीँ कतै सम्भवै नभएको कुरा भन्ने तरिकाको सोच थियो समाजले। अन्ततोगत त्यो सम्भवै भएर देखियो नि। रवि लामिछानेका सन्दर्भमा पनि त्यस्तै सुनिन्थे। अहिले योभन्दा अगाडि जेनजी आन्दोलन पछाडिको परिस्थितिका सन्दर्भमा केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने एउटा मास थियो। अहिले पछाडि छानबिन समिति गौरी बहादुर कार्की नेतृत्वको समितिको प्रतिवेदनमा पनि फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको भन्ने कुरा आएको छ। भने मतलब सामाजिक सञ्जाल युवा पुस्ताहरू जो आक्रोशित थिए उनीहरूको धारणा क्रमशः त्यो सत्यमा रूपान्तरण हुँदै आएको छ। अब शेर बहादुर देउवा दम्पतिलाई पनि त्यही तहको सजाय, दण्ड, जेल भन्ने कुरा पनि आउँथे। पछाडि त्यस तहको निर्घात कुटपिटका दृश्यहरू पनि देखिए। अहिले पनि त्यो भाष्य अझै गिरफ्तार गर्नुपर्छ, भ्रष्टाचारमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा पनि आइरहेकै छ। मैले जोड्न चाहेँ, एउटा छानबिन समितिको सिफारिस अनुसार अब केपी ओली, रमेश लेखकहरू पक्राउ पर्ने अवस्था चाहिँ देखिएछ। अब उनीहरू जेल जाने नै भएछन्, किनभने बालेन्द्र शाह त प्रधानमन्त्री भयो नि त, कसैले सोचेकै थिएन। त्यो सोच्दै नसोचेको फेरि केपी ओली जेल जाने पो हुन् कि भन्न सकिन्छ?
अहिले तपाईँ भन्न सक्नुहुन्न कि यो एउटा के भने यो छानबिन समितिले प्रतिवेदन बुझायो होइन, प्रतिवेदन बुझाएपछि भोलिको दिन यदि तपाईँले फेरि यो त प्रतिवेदन आउनु साथ मान्छेलाई समातेर थुनिहाल्ने भने नि त, त्यसमा मुद्दा चलाउने आधार छन् कि छैनन्, मुद्दा चलाएपछि त्यसलाई प्रमाणित गर्ने तपाईँ प्रमाणहरू छन् कि छैनन्, भोलि दिन त्यो कुरा टुङ्गो लागेपछि मात्रै अनुसन्धान हुने हो नि त।
तर प्रधानमन्त्रीको नजरमा केपी शर्मा ओली हत्यारा हो नि त, घोषणा गरेका होइनन् उनले। अब त्यो हत्यारालाई कार्यकारी प्रधानमन्त्रीले हत्याराकै आँखाबाट हेर्ला र हत्याराकै हिसाबले ट्रिट गर्ला नि त, अनि पो सत्य खोज्ने होला नि त।
कसैले नजर होइन, यो एउटा के हुन्छ भनेपछि अनुसन्धान गर्ने या भोलि तपाईँको न्याय निरूपण गर्ने भने तथ्यको आधारमा बसेर गर्नुपर्ने हुन्छ कि मलाई थाहा छैन यो
तत्कालका लागि पक्राउ पर्दैनन् उनको, भोलिका दिनमा पुष्टि होला नहोला, उनी कारबाहीको दायरामा चाहिँ कसरी जालान् एउटा कुरा रहला, तर तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनलाई त बालेन्द्र शाहलाई सहज छ नि।
होइन त। होइन, तत्काल सजिलो छ तत्काल पक्राउ गर्ने। तत्काल पक्राउ गरेपछि पनि अदालत छैन भन्नुहोस् त, बाले यो के भन्छ उसलाई दुर्गा प्रसाईलाई समात्दै छोड्दै समात्दै छोड्दै कसरी भइरहेछ भन्नुहोस् त। समात्यो, जुन कुरा जुन अभियोगमा समातेको त्यो अभियोग प्रमाणित गर्न सक्ने आधारै देखिएन, अदालतले छोडिरहेछ। योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने हामीले
ए समाउनु त समायो नि त, थुन्न त थुन्यो नि त।
होइन थुनोस् न, के भयो, थुन्न त तपाईँले पनि थुन्न, यो बाटोमा हिँड्ने मान्छेले पनि थुन्न सक्छ सरकारले के।
सामान्य मान्छेलाई त सामान्य कुरा भयो। अब त्यो केपी ओलीलाई एक घन्टा भए पनि थुनोस् भन्ने जो अपेक्षा राखेर बसेका छन् नि, उनीहरूलाई खुसी पार्नलाई रवि लामी के अरे बालेन्द्र शाहले त्यो काम गर्लान् कि नगर्लान्, सक्लान् कि नसक्लान् भन्ने कुरा,
यो चाहिँ तपाईँ होइन, यो चाहिँ होइन, यसले सन्देश राम्रो जाँदैन कि। मैले भनेको चाहिँ सन्देश राम्रो जाँदैन। यदि तपाईँले कुनै व्यक्तिलाई आफ्नोलाई चित्त नबुझेर आफ्नो रिस पखाल्नको लागि या क्षणिक आवेश कसैलाई खुसी पार्न या क्षणिक आवेश पुरा गर्नको लागि कुनै मान्छेलाई समात्नुहुन्छ भनेपछि त्यसको विरुद्ध कुनै प्रमाण छैन, केही छैन भनेपछि त्यो भोलि दिन अदालतले त्यही कुरा देखाएर छोडिदियो भने तपाईँकै फजियत हुन्छ कि।
यो कसैलाई खुसी पार्न
त्यसैले मैले भन्न खोजेको के भनेपछि जबसम्म तपाईँसँग आधार छैन, जबसम्म तपाईँले त्यो कुरा प्रमाणित गर्न सक्नुहुन्न, तपाईँले व्यक्तिलाई चाहिँ त्यत्तिकै समातेर थुनिहाल्ने काम चाहिँ गर्नु किन हुन्न भनेपछि जीवन तपाईँलाई पनि फजियत भएको होइन भन्नुहोस् त। यो महारा ठुलै कुन्नी के अपराध गरे, सुनको अपराध गरे, विदेशी भाग्न थाले भने कपिलवस्तुको सीमाबाट हामीले समातेर लिएर आयौँ भनेर तमासा गरेका थियौँ त्यो बेला रविजी गृहमन्त्री हुँदाखेरि। काठमाडौँ ल्याइयो, अर्को दिन केही छैन छोड्नु पऱ्यो, अर्को दिन भन्नु, त्यो फजियत भएको थिएन भन्नुहोस् त। त्यसले गर्दा यस्ता फजियत गरिदिने काम चाहिँ गर्नु न मेरो भनाइ हो कि। ल ठिक छ, उहाँलाई पनि थुन्नेमा लाग्यो, केपी ओलीले ल्याएर थुन्यो, उनी अदालत जाँदैन भन्नुहोस् त। अदालत गएर अदालतले प्रमाण माग्यो, तथ्य माग्यो, के पनि छैन भने गर्नुहुन्छ के भन्नुहोस् त, तपाईँको फजियत हुन्छ कि। त्यो काम चाहिँ कहिले पनि गर्नु न भन्छु म।
यिनले नथुनिकन मुक्ति पाउलान्? केपी ओलीलाई थुन्छु यो हत्यारा हो भनेको जगमा भोट पाएका होइनन् बालेन्द्र शाहले। पुष्टि गर्ने त जिम्मेवारी उनको होला नि त अब,
होइन, थुन्छु भनेर बिना आधार तपाईँ कुनै मान्छेलाई थुन्नुहुन्छ र 2 घन्टापछि त्यो मान्छे छुटेर आउँछ भने तपाईँको फजियत हुन्छ। मैले भनेको चाहिँ त्यति हो कि।
होइन? उनको फजियत त होला, तर उनले केपी ओलीलाई सुरुमै हत्यारा भनेकै कारणले गर्दा भोट पाएको होइन र।
किनकि हाम्रो गाउँघर होइन, यो सिम्पली उ जस्तो भयो कि तपाईँले भनेको कुरा सिम्पली कस्तो भने गाउँघरतिर अहिले पनि चलन छ कि कसैसँग रिस उठ्यो भने 2 घन्टा पनि पुलिसले थुनिदियो हुन्थ्यो भन्ने सोच्छ नि अहिले पनि गाउँघरतिर। त्यही सोच हो कि अरू केही पनि होइन यो। त्यो सोचले तपाईँले कहीँ पनि पुऱ्याउँदैन, त्यो सोचले तपाईँले कहीँ पनि पुऱ्याउँदैन कि। ठिक छ,
देउवा दम्पति चाहिँ भयङ्कर देशकै ठुलो भ्रष्टाचारी भनिन्छ, हिल्टन होटललाई जोडेकै कारणले गर्दा त्यो खरानी पनि भयो, उनीहरूलाई चाहिँ दशा लाग्छ बालेन्द्र शाहलाई?
होइन म यो पनि मैले तपाईँले तथ्य, म चाहिँ इन्भेस्टिगेटर भएकोले मैले तथ्यमा बसेर कुरा गर्दैछु कि। अब जस्तै योभन्दा पहिला एसियाकै सबभन्दा भ्रष्ट महिला भनेर बिचरा हिसिला यामीजीलाई भनेको कुरा तपाईँ चाहिँ आधार के छ भन्नुहोस् त। कसैलाई भ्रष्ट भन्नु र भ्रष्ट भएको प्रमाणित गर्नु छुट्टै कुरा छ नि। इन्भेस्टिगेसन गरौँ न, यो के भन्छ व्हाइट बडीको इन्भेस्टिगेसन गरौँ न, यो के भन्छ भिजिट भिसाको अनुसन्धान गरौँ न, जुन तपाईँको बिचमा अट्केको छ यो त्यो अनुसन्धान गरौँ न।
भुटानी शरणार्थीको।
त्यसले गर्दा उनीसँग जोडिएका जम्मै अनुसन्धान गरौँ न, त्यो तपाईँले प्रमाणित गर्न सक्नुभयो भने तपाईँले भ्रष्ट भन्न पाइन्छ होइन। त्यत्तिकै भन्न पाइने नि त, त्यत्तिकै भन्न चाहिँ पाइन्न कि। मैले फेरि कसैलाई बचाउन खोजेको पनि होइन, तपाईँले इक्जाम्पल मैले के दिएँ इक्जाम्पल कि, किनकि यी इन्भेस्टिगेसन गरेर तथ्य प्रमाण राखेर तपाईँ भोलि दिन अनुसन्धान सफलता पाउनुहुन्छ भने तपाईँले सफल बन्न मिल्यो होइन। मान्छे ल्यायो, थुन्यो, अनुसन्धान गर्यो गर्यो गर्यो, आखिरमा केही पनि छैन। त्यो जादुगरले त्यो टोपीभित्र परेवा उडा जस्तो हुन्छ कि फेरि। त्यो भने तपाईँको विश्वसनीयता घटाउँछ कि यस्तो कुराहरूले, एकदमै घटाउँछ विश्वसनीयता। त्यसले गर्दा के जबसम्म तपाईँसँग तथ्य छैन तबसम्म यो सस्तो लोकप्रियता भन्छ नि, सस्तो लोकप्रियताले तपाईँले कहीँ पनि पुऱ्याउँदैन फेरि।
अब आकाशमा उडिरहेका बालेनको क्रेज या उनको गतिविधि हाउभाउलाई देखेर जनमत जो प्राप्त भएको छ, अब तिनै बालेन धरतीमा टेकेर काम गर्न थाले भनेदेखि त ती मतदाताले फेरि नगर्ने भयो नि त।
होइन, अहिले त्यो हुँदैन,
उनलाई त हिरो सम्झेको छ जसले भोट हाल्यो। केपी ओलीले च्याप्पा समाउने छन्, उनले जेलमा हाल्ने छन्।
थुन्नलाई मात्रै हाल्नु न त,
आरजु र शेरबहादुरलाई च्यापच्याप समाएर थुनिहाल्ने छन्। अन्य के के नाम गरेकाहरू छन् नि, यिनीहरू सबैलाई केही घन्टा, केही समय, केही महिना थुन्ने छन् र उनीहरूलाई आभास गराउने छन् तिमीहरूले गरेको यो कसुरको सजाय भनेर भन्ने त्यो मासले दिएको भोटबाट उनी पदमा पुग्दैछन्।
थुन्न होइन, मैले भने तपाईँले होइन, केही पार्नु पर्दैन, तपाईँले ल्याएर थुनिदिउ न, तपाईँले थुन्ने मान्छे ल्याएर थुनिदिउ न, त्योपछि न्याय निरूपण कसरी हुन्छ त्योपछि क्लियर भइहाल्छ।
त्यसलाई कसरी खुसी पार्ने यिनले?
तपाईँले यदि ल्याएर थुन्ने मन छ होइन, तपाईँले यदि निर्वाचनमा त्यो कुरा भन्नुभएको छ, त्यही थुन्ने कुरालाई लिएर तपाईँलाई मत दिनेहरू खुसी हुन्छन् भने ल्याएर थुनिदियो, थुन्न त गाह्रो छ। मैले त्यही भने नि, बाटोमा हिँड्न लागेको सर्वसाधारणले पनि सरकारले चाह्यो भने थुन्न सक्छ कि, थुन्न गाह्रो होइन, थुन्न गाह्रो होइन। तर त्यो तपाईँको त्यो थुनाइले तपाईँलाई कहाँ पुऱ्याउँछ त्यो कुरा चाहिँ फरक हो कि। फेरि
मैले एकजना रासपाकै अब भावी मन्त्रीका रूपमा रहेका व्यक्तिको प्रस्तुति म हेर्दै थिएँ। ती आचार्य थरका हुन्, पश्चिमतिरबाट जितेर आएका रवि लामिछानेसँग निकटका व्यक्ति के मन्त्री हुनेवाला छन्। तर उनले भन्दै थिए अब नेपालमा यसरी झुटा मुद्दा लगाएर राज्यले दुःख दियो, पछाडि उसको कुनै पनि कसुर हुँदैन, त्यस समयसम्म उसले बदनामी खेप्यो, उसको समय बर्बादी भयो, उसले मानसिक समस्या भोग्नु पर्यो, त्यस बापतको पनि क्षतिपूर्तिको व्यवस्था सहितको कानुन चाहिँ बनाउन आवश्यक छ भनेर उनले भन्दै थिए। त्यस्तो कानुन बनाएर यसरी झ्यापझ्याप समाएर थुन्न थालियो भने त्यस्तै खालको प्रवृत्ति बढ्दै गयो भने एकातर्फ पीडितले न्याय त पाउने भयो, क्षतिपूर्ति, फेरि क्षतिपूर्ति तिर्दा तिर्दै राज्यको चाहिँ ढुकुटी नै सिद्धिने हो कि?
फेरि यसले जिम्मेवार बनाउँछ कि सरकारी निकायहरूले। हाम्रो के छ भनेपछि उजुरी गर्न साथ मान्छे ल्याएर थुनिहाल्ने होइन, र माथिल्लो तहबाट तपाईँले दबाब दियो मान्छे ल्याएर थुनिहाल्ने, त्यसमा चाहिँ नियन्त्रण आउँछ कि। हाम्रो यहाँ त के छ, मान्छे थुन्नु भनेको ठुलो कुरा छैन। यहाँ त न्यायले पनि के भन्छ भने पहिला सुन्ने त्यो थुन्ने हो कि। सुन्ने भनेको सुनेर थुन्ने होइन कि, सुनेर थुन्ने भनेको के भनेपछि तपाईँले जम्मै उसलाई भोलिको दिन थुन्न सक्ने र उसलाई चाहिँ तपाईँले हो अवस्था इन्भेस्टिगेसन देखायो र भोलि तपाईँ इन्भेस्टिगेसनले ती प्रमाणहरू ल्याएपछि पनि तपाईँले इन्भेस्टिगेसन गर्नुहुन्छ, तपाईँ जिम्मेवार पनि हुनुहुन्छ कि।
थुन्नै पर्ने स्थितिको प्रमाण।
जापानमा हेर्नु भएन, एउटा नेपालीले कति करोड कम्पन्सेसन पाएको थियो नि एउटा यो प्रोस्टिट्युटलाई हत्या गर्यो भन्ने कुरामा, पछि इन्भेस्टिगेसन कति थुनियो नेपाली एकजना जापानमा होइन, हामीहरू पुलिसमा थियो त्यो बेला। र पछि के भयो भनेपछि तपाईँको पछि एउटा इन्भेस्टिगेसन गर्दाखेरि त्यो प्रमाणित भएन र करोडौँ रुपियाँ दियो। अस्ति भर्खर मात्रै पनि मैले अमेरिकाको देखेर त्यो 1 पोइन्ट कति मिलियन डलर तिरेको छ, 30 वर्ष 40 वर्ष मान्छेले थुनेको छ र प्रमाणित के भयो भनेपछि त्यो मान्छेले त्यो क्राइमै गरेको रहन्छ, 40 वर्ष थुनिदिएछ मान्छेले के
तर नेपाल जस्तो देशले त्यो क्षतिपूर्ति तिर्न सक्छ?
होइन दिनुपर्छ। अब कसरी तिर्ने त्यो मलाई थाहा छैन, तिर्न
अब बदनियतपूर्ण नेतृत्व या प्रशासकको कारणले गर्दा राज्यको ढुकुटीमा त्यसरी चाहिँ भार बढ्दै गयो भनेदेखि
होइन सुरुको केही समयसम्म तपाईँलाई गाह्रो होला केही समय, किनकि हामीहरू त्यो प्र्याक्टिसमा अहिलेसम्म गएको छैन नि त। तर बिस्तारै के हुन्छ भनेपछि जुन यो थुन्ने र जुन मान्छेले सुन्ने जुन
के बदनियतपूर्ण त्यो अधिकारी स्वयंलाई जवाफदेही बनाइयो भनेदेखि राम्रो कि राज्यलाई?
कसरी होइन राज्य हुनुपर्छ, व्यक्तिले तपाईँ जिम्मेवार बनाउँछ, कसैले काम गर्दैन फेरि, कसैले काम गर्दैन, कसैले काम गर्दैन फेरि, कसैले काम गर्दैन फेरि, राज्यले बोक्नुपर्छ यो, किनकि जिम्मेवार त राज्यले ऐन नियमले उसलाई अधिकार त राज्यले दिएको हो नि त।
गुण र दोष दुइटै राज्यले बोक्नुपर्छ।
उसले चाहिँ दुरुपयोग गरिरहेको छ सदुपयोग गरिरहेको छ, त्यो हेर्ने जिम्मेवार राज्यको हो नि त, एउटा कुरा त्यो होइन। फेरि हाम्रो के छ, राज्यमा भएका मान्छेहरू थुन्न लाउँछन् मान्छेहरूलाई, राज्यमा भएका मान्छेहरू दुरुपयोग गर्न लाउँछन् आफ्नो मान्छेहरूलाई। त्यसले गर्दाखेरि यो के हुन्छ, तपाईँलाई कुनै समस्यामा तपाईँलाई गाह्रो होला होइन, र भोलि दिन के हुन्छ भनेपछि यो मान्छे थुन्ने जो निकाय हुन्छ त्यो पनि जिम्मेवार हुन्छ नि, सबैले जो पाए त्यही मुद्दा चलाउने, जो पाए त्यसलाई ल्याएर थुन्ने जुन हाम्रो चलन छ नि, त्यसमा धेरै हदसम्म नियन्त्रण हुन्छ र राज्यको जुन नागरिकको अधिकार छ नि त्यो पनि कायम हुन्छ कि। अब हाम्रो दुर्गा प्रसाईलाई हेर्नुहोस् त, कतिचोटि थुन्यो भन्नुहोस् त, थुन्नुपर्ने थियो कि थिएन मलाई थाहा छैन त्यसलाई, पछिल्लो फेजमा होला, इलेक्सन टाइममा त थुन्नुपर्ने थियो त्यसलाई, कति केही उसमा थुन्नुपर्ने थियो, जुन किसिमको अराजकता देखाइरहेको थिए र उनका मान्छे तपाईँको गाडी आग लगाएको पनि फेला पारे उनका मान्छेहरू होइन, र केही क्राइममा पनि फेला परे, इलेक्सन भित्र नै इन्भल्भ भएको पनि फेला परे, त्यसमासम्म थुन्नु ठिक होला, न त योभन्दा पहिला ल्याउँदै थुन्दै ल्याउँदै थुन्दै छोड्दै आएर गइरहेको थियो नि।
कि उनलाई हिरो बनाउन खोजिरहेछ प्रशासनले?
होइन त्यो होइन, मैले भन्न खोजेको हाम्रो यहाँ थुन्नु भनेको ठुलो कुरा छैन कि, किनकि तपाईँ यदि जिम्मेवार हुनुहुन्न, तपाईँलाई त्यो बाबत तपाईँको मूल्याङ्कन पनि हुँदैन, तपाईँले गलत काम गर्दाखेरि पनि बरु तपाईँ पुरस्कृत हुनुहुन्छ, कसैले भनेर कसैलाई थुनिदियो भने तपाईँ पुरस्कृत हुनुहुन्छ, मान्छेले थुनिदिन्छ त्यो। तर त्यसले प्र्याक्टिस, त्यसले त एउटा राम्रो सन्देश त दिने नि त्यसले।
सर, तपाईँ प्रहरी पृष्ठभूमिको एउटा जिम्मेवार पूर्व प्रहरी अधिकारी हुनुहुन्छ, उच्च तहमा रहेर काम गर्नुभएको अनुभव।
रवि लामिछानेको गिरफ्तारी या उनीसँग सोधपुछसँग सम्बन्धित रहेर काम गर्दै गर्दा एकजना प्रहरीले तेरो अन्तिम इच्छा के छ भनेर सोधे, अर्थात् आज त मारिँदैछस् भन, तेरो के हो अन्तिम इच्छा भन्ने आशयले प्रश्न गरे भन्ने कुरा पनि व्यापक रूपमा समाजमा स्थापित छ। रवि लामिछाने स्वयंबाट पनि बोलिएको कुरा र अन्य उनी समर्थकहरूबाट प्रचारमा ल्याइएको कुरा, त्यो प्रहरीले के भनेको?
होइन, मलाई के लाग्छ, मलाई यो त्यो बिना कामको त्यसलाई हावा बनाएको जस्तो लाग्छ कि। यसमा धेरै कुरा गर्नु पनि बेकार हो। मैले त्यो बेला यो जमाना भनिसकेको छु कुरा। यो एउटा के हुन्छ भनेपछि एउटा इन्सपेक्टर होला या इन्सपेक्टरले भनेको जस्तो लाग्छ मलाई कुरा यो। अब गृहमन्त्री जस्तो मान्छेलाई समात्न गएको छ होइन, आत्तिएर बोले जस्तो लाग्छ कि मलाई। उसले जानेर उसलाई चाहिँ नेपालमा जुन देशमा फाँसीको सजाय छैन, जुन देशमा तपाईँको मृत्युदण्डको व्यवस्था छैन, त्यो देशमा यस्तो कुरा सोध्छ कसैले?
त्यहाँमाथि लोकतान्त्रिक राज्य छ
राज्य छ, यो के आत्तिएर सोधे कि अब गृहमन्त्रीलाई समात्न गएको छ, अब उहाँले के भन्नुभएको होला र तपाईँले अरू केही काम छ कि भन्नु खोज्यो होला, उसले तपाईँको अन्तिम इच्छा के त्यो आत्तिएर निस्केको जस्तो लाग्छ मलाई।
अनि अन्य प्रश्नहरू सोधिसके पछाडि तपाईँको अन्तिममा केही छ भनेर सोधेको पनि हुन सक्ला होइन, अन्तिम इच्छा भन्दा पनि।
केही छ सोधेको होइन, मैले भनेको यो सिम्पली के भने आत्तिएर सोधेको हो कि। गृहमन्त्री जस्तो मान्छे दुई दुईचोटि गृहमन्त्री प्रधानमन्त्री भइसकेको मान्छे होइन, फेरि यो उहाँको दल फेरि सत्तामा छ, भोलि दिन फेरि सरकारमा जाने त्यो पनि टुङ्गो छैन फेरि होइन। त्यसले गर्दा मलाई के लाग्छ भने त्यसलाई धेरै बढाइचढाइ गरे त्यो इस्युलाई बढाइचढाइ गर्नुपर्ने इस्यु थिएन जस्तो लाग्छ मलाई कि।
अब त प्रहरी कहाँ छ त्यसलाई खोज्नुपर्छ र अब हाम्रो आँखा अगाडि दण्ड दिनुपर्छ भन्ने समर्थकहरूको माग छ।
दिए भइहाल्यो नि त, के भयो, दिए भइहाल्यो नि दण्ड। त्यसैले मैले भने थुनु छ थुने भइहाल्यो, दण्ड दियो दण्ड दिए भइहाल्यो, के दण्ड दिने, दिए भइहाल्यो नि त दण्ड।
के हो त्यो भनेको? त्यस असर के हुन्छ, त्यसको परिणाम के हुन्छ,
मलाई थाहा छैन के हो, मलाई थाहा छैन के हो, के दण्ड दिनुहुन्छ तपाईँ भन्नुहोस् त? थुन्ने उसलाई या जाहिर खाने उसको के गर्नुहुन्छ भन्नुहोस् त? दिए भइहाल्यो दण्ड दिनु छ, जे दिनु छ दिए भइहाल्यो दण्ड।
यसले के कस्तो खालको एउटा कस्तो खालको?
होइन, यस्ता तपाईँ ठुलो काम पछि लाग्नुहुन्छ कि यस्ता सानसाना कुरा पछि दौड्दै गर्नुहुन्छ, यसले सन्देश चाहिँ राम्रो जाँदैन कि
रवि लामिछानेलाई थाहा थिएन होला त मलाई यो अन्तिम इच्छा सोधेको त होइन, तर आशय उसको त्यो पनि होइन, तथापि भन्ने त उनलाई त थाहा थियो होला नि त।
हाम्रो। होइन, त्यो हाम्रो नेपाली होइन, हाम्रो यहाँ एउटा खराबी के छ भने कुरा टिप्ने बानी छ कि। जस्तै म हेर्छु अन्तर्वार्ता कुनै कुनै बडा चर्को चर्को स्वरमा कुरा गर्ने यो टिभीमा अन्तर्वार्ताकारहरू छ नि, प्रश्न सोध्यो अर्कोले बोलिरहेको हुन्छ, बिचमा एउटा शब्द टिपिदिने बानी छ कि, शब्द टिपेर त्यो आफू पपुलर हुने जुन बानी छ नि, त्यस्तै हो कि यो कुराहरू पनि। बोल्न नदिने कुरा होइन, बोलेको बिचमा एकचोटि थियो नि बिचरा यो कसले गरेको थियो यो माधुरी दीक्षितलाई, नेपाल आएँ, नेपाल आए पनि इन्डियाकै भाषा भयो लगायतको कुरा गरिरहेको थियो उसले, नेपाल र इन्डियामा के फरक छैन भन्ने कुरा गरिरहेको थियो। ठ्याक्कै बिचमा कहाँ रोकिदियो भनेपछि नेपाल भनेको इन्डियाकै पार्ट जस्तै लाग्यो भन्न खोजेको होला, पार्ट के भने त्यहीँ रोकिदियो कि उसले, यो नेपाल इन्डियाको पार्ट हो भनेर त्यहाँ गरेपछि बदनाम गरिदियो बिना कामको। हाम्रो क्या त भाइरल हुने बानी छ कि हामीहरूका मान्छेहरूलाई, यस्ता कुरा बिचमा रोक्ने, यस्ता कुरा टिपी टिपी भाइरल हुने, यो बेकार कुरा हो कि मान्छेले कहिले आत्तिएर बोलेको हुन्छ होइन, कसैको के हुन्छ भनेपछि 10तिर क्यामेरा लगाइरहेछन् मान्छेहरूले, आत्तिन्छ नि मान्छे बोल्दाखेरि पनि, जसको बोल्ने बानी छ आत्तिन्छ कि मान्छेहरू।
काटेर अनि जति प्रचारमा
अब त्यो आत्तिएको बेलाको कुरा टिपेर तपाईँ कतिसम्म अगाडि लाग्नुहुन्छ भन्नुहोस् त, त्यो बेकार कुरा हो यिनीहरू। यस्ता कुराहरू चाहिँ छोड्नुपर्छ। अब यस मेजोरिटीको सरकार आएको छ भनेपछि गरौँ न, यो पासपोर्ट कसरी सजिलो बन्छ दिउँ न, मेरो लाइसेन्स छैन भन्नुहोस् त, 2 वर्षदेखि भरपाई बोकेर हिँडेको छु, त्यो कार्डको पैसा तिरेको, मेरो कार्ड पाउनु मैले
पल पलमा घुस चल्छ,
हो, नगरपालिका उसमा मालपोत जाउँ त, एक पैसा नखुवाएर तपाईँ काम एउटा तपाईँ के पास गराउन सक्नु तपाईँ भन्नुहोस् त, त्यसमा नियन्त्रण गरौँ न यस्ता कुराहरू
यातायातको कर अहिले पनि डिजिटल पेमेन्ट स्वीकार्दैन।
हो। त्यसले गर्दाखेरि यस्ता कुराहरू सुधार गरौँ कि, यस्ता कुराहरू सुधार गरौँ होइन।
सर एउटा कुरा यहाँले सुन्नुभएको छ, केही विद्यालयहरूले चर्को फी जो लिन्छन् नि उनीहरूले बैङ्कमा पेमेन्ट केही केही शीर्षकको एडमिसनका लगायतका फीहरू चाहिँ बैङ्क मार्फत नलिँदा रहेछन्, सुन्नुभएको छ?
सुनेको छु मैले पनि, सुनेको छु, यो सुनेको छु।
यो त खुल्लम खुल्ला यो भुट क्या लुट भ्रष्टाचार होइन?
यो लुट हो, यो त लुट हो। यस्ता कुरा नियन्त्रण गर्नुपर्छ कि, यस्ता कुरा नियन्त्रण गर्नुपर्छ होइन। यस्ता हो जहाँ जहाँ अब के हो भनेपछि गुनासो पनि सुने कि जनताको, किनकि यस्तो यी कुरा नियन्त्रण गर्न गाह्रो छैन नि त। तपाईँले डिजिटल पेमेन्ट सिस्टम बनाइसक्नु भएको छ भनेपछि धेरै कुरा तपाईँ जस्तै सर्भिस डेलिभरी कुराहरू, अनलाइन सर्भिस डेलिभरी कुराहरू तपाईँले लागू गर्न सक्नुहुन्छ। पुलिसले भन्नुहोस् त, बिना एक्स्ट्रा बजेटको पुलिससँग भएको लिमिटेड रिसोर्समा पुलिसले जुन यो दिन्छ नि, एउटा के भन्छ त्यसलाई, प्रहरीको चरित्रिक प्रमाणपत्र दिन्छ नि, तपाईँ अमेरिका बसेर पनि लिन पाउनुहुन्छ कि? पुलिस जस्तो एउटा निकायले जसको लिमिटेसन छ, बजेट छैन, केही छैन, यो प्रविधि पनि उसको लिमिटेसन, जब सरकारभन्दा त नेपाल सरकारको त प्रविधि धेरै लिमिटेसन छ नि त, उसले यस्तो काम गर्न सक्दैन, सरकारले गर्न सक्दैन भन्नुहोस् त। त्यो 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 काम गरौँ न, त्यो अन्तिम इच्छा सोध्नेले ल्याएर कारवाही गर्ने होइन, कुनी को भनेकोले देउवालाई थुन प्रमाण सहित जम्मा गरेर मुद्दा चलाउन न। यो अब के भन्छ, यो लोकप्रियताको लागि तपाईँ यो हल्ला गर्नुहुन्छ भनेपछि जुन यो बाघ आयो बाघ आयो कुरा गर्छ नि त, अर्को दिन को कहाँबाट कुन बाघ आउने थाहै हुन्न कि फेरि
आफ्नो प्रतिष्ठाको क्षयीकरण आफै गरिरहेका छौँ।
आफै गरिन्छ, सही गर्नुहुन्न कि। अब त के हो भने तपाईँ डेलिभरी दिने हो, अब त डेलिभरी कुरा गर्नुहोस्। अब
सर, तपाईँका साथी राजेन्द्र सिंह भण्डारीले भयङ्कर निराश बनायो होला है, अब त उनको पनि जागिर त जाने बेला भयो।
होइन, यो निराशा मात्रै हो म भन्दैन, एउटा के हो भने यो चुनावी सरकार हो कि। अब मान्छेले के सोचेका थिए भनेपछि यो सरकार आउन साथ यसले भ्रष्टाचार नियन्त्रण गर्छ कि, यो सरकार आउनुपर्छ, आउन साथ तपाईँको मान्छे समातेर थुनिहाल्छ कि। यो चुनावी सरकार थियो जसले सफलतापूर्वक चुनाव गरे नि त, हामीले त्यो रूपमा पनि हेर्नुपर्ने हुन्छ कि। यो त मैले तपाईँलाई भने नि, कुनै पनि तपाईँ विभागमा जानुहुन्छ, हामी पनि काम गरेका छौँ होइन, कुनै पनि नयाँ ठाउँमा तपाईँ जानुहुन्छ भनेपछि तपाईँले 4-5 महिना बुझ्दै लाग्छ कि डेलिभरी दिने त्यो पछिको। त्यसैले मैले भनेको बालेन यदि प्रधानमन्त्री
उनले थप जागिर खाए, पेन्सन खाँदै थिए, अर्को जागिर पनि खाए।
जागिर खाए पेन्सन बढ्यो त्यो एउटा कुरा भयो, तर डेलिभरी दिने टाइम पनि थिएन कि उसँग त। उसलाई 2 वर्ष मन्त्री बनाइयो त लेबर मिनिस्टर, यदि त्यो बेला त्यो 2 वर्षमा यदि डेलिभरी दिने भने त्यो पछि गाली गरौँला होइन। त्यसले गर्दाखेरि के भने 2 महिना 4 महिना मन्त्री बनाएर उसबाट तपाईँले धेरै आशा, धेरै तपाईँले अपेक्षा पनि गर्नु हुँदैन कि यो चुनावी सरकार हो, चुनावतिर लाग्यो सबै, चुनाव गराए सक्यो।
सर, हामी अन्तिममा छौँ, यो अलिकति भूराजनीतिक चक्रको बारेमा चर्चा गरौँ न। अहिले मध्यपूर्वका देशमा जो अहिले द्वन्द्वको अवस्था सिर्जना भएको छ, खाडीका देशहरूले अमेरिकी बेस क्याम्प आफ्नो देशमा विगत दशकौँदेखि राख्दै आएका छन्। त्यसो कारणले गर्दा इरानले त्यहाँ बाध्यात्मक अवस्थामा आक्रमण गर्नुपर्ने परिस्थिति भनेर उसले माफी माग्दै विज्ञप्ति पनि सार्वजनिक गरेको अवस्था थियो। अब त्यहाँबाट नेपालीहरू पलायन हुने क्रम बढ्दो छ सुरक्षाको कारणले। अब यहाँ रोजगारी दिन्छु भन्ने घोषणा गर्दै रास्वपाको सरकार पनि अब निर्माण हुने क्रममा छ। यसले के अवसर त उनीहरूलाई नेपाली लिन जानै परेन, आफै नेपाली आउने भए रास्वपा सरकारलाई त्यो सहज भयो। अब व्यवस्थापन कसरी गर्ला?
सहज छैन। यो व्यवस्थापनको कुरा त मैले धेरै यो पहिलादेखि भइरहेको छ। नेपाल पुलिसले अहिलेको अवस्थाको परिकल्पना कमसेकम 15-20 वर्ष पहिला गरिसकेको छ कि जुन जब नेपालीहरू मिडल इस्टमा जान थाले र मिडल इस्टमा यस्तो अवस्था आउँछ भनेर नेपाल प्रहरीले सरकारले जमानादेखि भन्दै आइरहेछ, यो कसैले चेतेन। र ती व्यक्ति भनेको तपाईँको नेपालमा अपर्च्युनिटी नपाएर अवसर खोज्दै बाहिर गएका मान्छेहरू हुन् कि तिनीहरू अवसर खोज्दाखेरि बाहिर गए, बाहिर गएर कुनै न कुनै रूपमा स्थापित भए, त्यहाँबाट पठाएको पैसाले उनको बच्चा पढिरहेछ, त्यहाँबाट पैसा पठाएको पैसाले उनीहरूले ऋण तिरेका छन्, त्यहाँबाट पैसा पठाएको पैसाले उनीहरूले घर व्यवहार चलाइरहेछन् क्या। अब त्यो मान्छे यहाँ आइदियो भने त्यो जम्मै चेन टुट्छ उनीहरूको। चेन टुटेपछि के हुन्छ भनेपछि सरकारको एउटा प्रतिपक्ष हामी भन्छ नि, एउटा ठुलो विरोधी समूहहरू चाहिँ जमाउँछ नि यहाँ। त्यसले गर्दा यसमा चाहिँ सरकार तयार हुनुपर्छ भनेर नेपाल पुलिसले जमानादेखि भनिरहेको छ र यो सुरक्षा चुनौतीको रूपमा पुलिसले लिइरहेको थियो कि पहिलादेखि नै। अब त करिब करिब हुने देखिरहेछ होइन। यसो सरकारले चाहिँ सोच्नुपर्छ अब के गर्ने भने यही गर्ने म भन्दैन, यो त जिम्मेवारी सरकारको, मैले त के गर्ने भन्नु त, सरकारले सोच्नु जरुरी छ कि यसमा त।
सर, आजको समय आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, मानवाधिकार, लोकतन्त्र सबै कुण्ठित गरेर पनि शासन गर्न सक्षम जुन खाडीका देशहरू छन् नि, कतार, साउदी लगायतका राजतन्त्रात्मक देशहरू, तिनीहरूले पनि त्यो दुनियाँलाई लोकतन्त्रको पाठ पढाउने, अलिकति लोकतन्त्र दायाँ बायाँ भयो भने सैनिक हमला समेत गर्ने त्यो अमेरिकी सेनाको साथ पाएर बेस क्याम्प राखेका छन् र उनीहरू आफ्नो सत्ताको सुरक्षा त्यसरी गरिरहेका छन् भने जस्तै यो रास्वपाले पनि त्यो तागत त प्राप्त गर्यो, शक्तिमा पुग्यो एकपटक, अब त्यो विदेशी कुनै शक्ति आडमा ट्याक्क ल्याएर राख्छु र त्यसैको आडमा चाहिँ नेपालमा गजबले शासन गर्छु भन्नेतर्फ सोच्न सक्छ है सक्दैन?
होइन, सोच्ने भने एउटा कुरा भयो, जस्तै गल्फतिर पनि के हो भनेपछि गल्फमा जम्मै पेट्रो डलरको इस्यु हो कि यो, किनकि पेट्रो डलर भन्छ नि, तेल बेच्ने डलरमा बेच्ने, त्यो डलर अमेरिकामा लगानी गर्ने र अमेरिकामा लाग्छ करिब करिब 1 ट्रिलियन डलर गल्फले अमेरिकामा विभिन्न उसमा लगानी गरेको छ कि।
डर।
केमा लगानी गरेको छ भनेपछि तपाईँको त्यो स्टकहरूमा गरेको छ, त्यहाँ बन्डहरूमा लगानी गरेको छ होइन। र त्यसले अमेरिका डलरलाई स्ट्रङ गराएको छ कि अहिलेसम्म स्ट्रङ गराएको छ। र गल्फमा त के भइदियो भनेपछि त्यहाँका राजाहरूलाई सत्ता चलाउनु छ, सैनिक बलियो बनाइदियो, सेना बलियो बनाइदियो, कसले सत्ता पल्टाइन्छ त्यो थाहा छैन। त्यसले गर्दा उनले सेना, सेरेमोनियल सेना राखे, सुरक्षाको जिम्मा अमेरिकालाई दिए। अमेरिकालाई सुरक्षा जिम्मा किन दिए भनेपछि अमेरिकालाई पनि फाइदा थियो, किनकि त्यहाँको तेल बेचेको जम्मै पैसा त अमेरिका गइरहेको थियो, त्यो पनि अमेरिकन मुद्रामा अमेरिका गइरहेको थियो। तर आजको दिनमा के भइदियो भने जो कुरालाई उनले सुरक्षित ठाने थिए नि त्यहीबाट उनीहरू असुरक्षित भइदिए कि आज।
इरानले त्यहाँ हानिरहेको छ।
हो, इरानले त्यहाँ हानेको के हो भनेपछि एउटा त त्यहाँको अमेरिकन क्याम्पहरूमा हानिरहेको छ, अर्को केमा हानिरहेको छ भनेपछि त्यहाँको अर्थव्यवस्था पनि हानिदिरहेको छ कि। अर्थव्यवस्थामा किन हानिरहेको छ भने अमेरिकालाई कमजोर गर्न हानिरहेको छ। त्यो चाहिँ दुबईलाई कमजोर गर्नुभन्दा पनि, दुबईलाई कमजोर गर्नु भने अमेरिका कमजोर गर्नु हो कि हानिरहेको छ। त्यसले गर्दा अब नेपालमा नआउला र केही क्षणको लागि मानौ मै प्रधानमन्त्री, अहिलेको उसलाई किनभने यदि मै प्रधानमन्त्री भएँ, म बलियो हुनको लागि अमेरिका सेना ल्याएँ या चिनिया भारतीय ल्याएर मैले राखेँ होइन, केही क्षणको लागि तपाईँ सुरक्षित हुनुहुन्थ्यो होला।
या चिनिया सेना या कुनै।
तर मिडल इस्टले के देखायो भनेपछि क्षणिक तपाईँले सुरक्षा त्यसले दिए तापनि भविष्यमा कुनै बेला पनि तपाईँ त्यो फेरि असुरक्षाको बाटो पनि हुनसक्छ भन्ने कुरो त्यसले प्रमाणित गरायो नि त। एउटा कुरा त्यो होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ। अहिले गल्फ किन असुरक्षित छ भन्नुहोस् त? यो अमेरिकाले गर्दा असुरक्षित भयो नि त।
अब त्यहाँबाट लखेटिएका त नभनौँ, त्यहाँबाट चाहिँ नेपाल आउन बाध्य भएका भनौँ या रोजगारी गुमाएर फर्किने ती नेपालीहरूको चुनौती चाहिँ के हुनसक्छ त्यहाँ आए पछाडि नेपालमा?
होइन, उनको सबभन्दा ठुलो चुनौती त घर व्यवहार हो नि त, उनको परिवार बिग्रिन्छ नि त, उनको बच्चाको पढाइ छुट्छ नि त।
उनीहरू आउनुको कारणले राष्ट्रलाई चाहिँ के चुनौती हुन्छ?
राष्ट्र, किनकि उनी त्यहाँबाट फिर्ता भएपछि यहाँ जुन उनको पारिवारिक समस्या त्यो त फेरि सार्वजनिक हुन थाल्छ नि त, फेरि त्यो सार्वजनिक हुन थाल्छ र भोलि दिन व्यवस्थापनको जिम्मा सरकारले लिनुपर्छ, किनकि उनलाई त त्यो युद्धसँग मतलब छैन नि त, उनी त्यो त उनको पर्सनल समस्या भयो कि। र भोलि दिन त्यो गुहार सुन्नुपर्ने बाध्यता कसलाई हुन्छ? सरकारलाई हुन्छ। यदि सरकारले उनीहरूले चाहेको जस्तो व्यवस्थापन गर्न सकेन होइन, उनीहरूलाई त्यो किसिमले तपाईँको व्यवस्थापन सरकारले गर्न सकेन भनेपछि त्यो आवाज फेरि सरकार विरोधी आवाजको रूपमा सङ्गठित हुन बेर लाउँदैन कि। फेरि यो सङ्ख्या सानो छैन नि। गल्फ र मिडल इस्टमा तपाईँले हेऱ्यो भने करिब करिब 18-19 लाख नेपालीहरू छन् कि।
त्यो सबै आक्रोशमा परिणत भयो भने
आक्रोश परिणत हुनु भनेकै सुरक्षा चुनौती हो त्यो एउटा कुरा त्यो। अब उतातिर त गनिमत छ, फेरि उतातिरको त हामीले कुरा गरेकै छैनौँ। कुर्दिस्तान छ नि त यो इराकको, कुर्दिस्तानमा कति नेपाली छन् तपाईँलाई थाहा छ? नेपाललाई पनि थाहा छैन होला। कुर्दिस्तानमा तिनवटा स्टेट छ कि, किनकि इरान एउटा भयो, इराक एउटा भयो र करिब करिब होइन, म इराकमा मात्रै कुरा गर्दैछु म।
सिरिया, ए
इराकको जुन कुर्दिस्तान छ, इराकको मात्रै कुरा गरिरहेको छु म, अरू ठाउँ अरू कुरा गर्दैछैन।
इराक मात्रैको
इराकको कुर्दिस्तानमा तपाईँले हेऱ्यो भने त्यहाँ तिनवटा स्टेट छ कि त्यहाँ, त्यसमध्ये सबभन्दा बढी नेपालीहरू भन्ने भएको ठाउँ यो सुलेमानिया भन्ने ठाउँ छ कि। तपाईँ के गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस् सुलेमानियामा कति नेपाली छन् तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यहाँ एउटा पार्क छ, पार्कको नामै नेपाली पार्क छ कि, पार्कै नेपाली पार्क भन्छ सबैले। त्यहाँ कति नेपाली हुन् भन्नुहोस् त? ती नेपाली होइन, ती जम्मा पहिला त के भयो भनेपछि त्यहाँ चलन के रहेछ भने छोराछोरीको बिहा भएपछि छोराछोरी बाबुआमासँग नबस्ने चलन छ त्यहाँ उनीहरू त्यहाँ कुर्दिस्तानमा के।
स्थायी बासिन्दा हुन् कि आप्रवासी हुन् ती?
त्यो भएपछि उनीहरूले के गर्छन् भनेपछि नेपालीहरू लिएर जाने, छोराछोरी घरबाट अर्को घरमा सर्ने र नेपालीलाई बाबुआमाको यो केयरटेकरको रूपमा राख्ने, त्यहाँ राख्ने होइन। र त्यहाँ एकदम सुरक्षित छन् नेपालीहरू, मैले बुझ्दाखेरि पनि सुरक्षित छन् नेपालीहरू। कसरी सुरु भयो तपाईँले भन्नु खोजेँ मैले। फेरि त्यहाँ इन्डिभिजुअल मगाउन पाउन्न। त्यहाँ के छ भनेपछि सरकारले एउटा त्यहाँ निकाय छ, सरकारी निकाय। त्यो सरकारी निकायमा कुन कुन परिवारलाई माग छ त्यो सरकारी निकायमा त्यो माग आएर बसिरहेको हुन्छ। नेपाली गएर त्यो सरकारी निकायमा
निवेदन रेकर्ड हुन्छ उनीहरूको।
त्यो सम्पर्क रेकर्ड हाल्ने र उसले व्यवस्थापन गर्छ। जस्तै कुनै बुढाबुढी तपाईँ कुर्दै हुनुहुन्छ, त्यो बुढाबुढीको मृत्यु भयो भने त्यो काम गर्ने फेरि आफू खोजेर जाँदैन कि, त्यो फेरि त्यही निकायमा फिर्ता आउनुपर्ने हुन्छ कि। त्यसले गर्दा सुरुवात त्यसरी भयो होइन। अब तिनका परिवार पनि गए, कोही त्यहाँ मोमो बेच्न थाले, कोही त्यहाँ तपाईँको चाउचाउ बेच्न थाले, कोही त्यहाँ बजार पसल खोल्न थाले, कोही त्यहाँ व्यापार गर्न थाले र त्यहाँ अहिले ठुलो सङ्ख्यामा नेपालीहरूको समूह जम्मा भइसकेको छ त्यहाँ अहिले होइन। अब जस्तै तपाईँको अहिले यिनीहरू अमेरिकाले के गर्न खोजिरहेको छ, हुन त त्यो सम्भव छैन, किनकि कुर्दहरूले चाहिँ हामी यो झमेलामा इन्भल्भ हुन किन भनिरहेको छ भनेपछि कुर्द तपाईँले हेऱ्यो भने जब अटोमन अम्पायर ढाले नि, अटोमन अम्पायर ढालेपछि कुर्दहरूको लागि छुट्टै राज्य दिने कुरा गरेका थिए यो, किनकि त्यो ढालेको त ब्रिटिस र फ्रेन्चहरूले हो नि त। कुर्दहरूलाई छुट्टै राज्य दिने, त्योपछि तपाईँको सिरिया लगायत थुप्रै देश जन्मे के।
टर्की
टर्की त अटोमन अम्पायरकै अम्पायर हो नि त, त्यही हो अम्पायर, अब यो अटोमन अम्पायरै टर्की हो नि त।
केन्द्र भनौँ होइन।
त्यो त ठुलो फैले, त्यो त तिनवटा महादेशमा फैलिएको थियो कि अटोमन अम्पायर त, त्यो त पछि घट्दै गएको हो नि त, अफ्रिकादेखि लिएर एसियासम्म फैलिएको थियो नि त।
त्यो कुर्दहरू भनेको जस्तो अहिले टर्कीको भूभाग पनि, यता इराकको भूभाग पनि, यता सिरियाको, अनि यो त्यो विशेष जाति हो उनीहरूले माग गर्दै आएको।
होइन, मैले भनेको त्यही हो, होइन मैले तपाईँलाई भने यो तपाईँ होइन होइन त्यो तपाईँले म त्यही बुझाउन खोज्दै तपाईँले बिचमा बोल्नुभयो कि अटोमन एम्पायरमा कुर्दहरूको आफ्नै ठाउँ थियो कि, आफ्नै ठाउँ थियो, उनीहरू जातै फरक हुन्थ्यो तिनीहरू होइन।
यो तिनवटा देशमा संयुक्त क्रान्ति भनेको। ए हजुर, एउटा पहिचान के हो कि राष्ट्रै हो?
र फ्रेन्चहरू उनीहरूले जब अटोमनलाई तोडेर थुप्रै राज्य बन्यो नि, यिनीहरूलाई पनि कुर्दहरूलाई पनि छुट्टै राष्ट्र दिने भन्ने कुरा गरेका थिए। तर बिचमा बदमासी के गरिदियो भनेपछि कुर्दहरूको जुन क्षेत्र छ नि तिनवटा हिस्सा गरिदिए कि उनीहरूले, एउटा हिस्सा टर्कीमा जोडिदिए, अर्को हिस्सा तपाईँको सिरियामा जोड राखिदिए र अर्को हिस्सा तपाईँको इराकमा लगेर जोडिदिए र छिन्नभिन्न बनाइदिए।
छिन्न भिन्न बनाइदिए,
र त्यहाँ ठुलो जुन कुर्दिसहरूको आन्दोलन छ नि, कुर्दिसहरूको स्वायत्तताको आन्दोलनै त्यही हो कि यो छुट्टै राष्ट्र हुनुपर्छ भनाइ भयो। र कुर्दहरूको जसले आन्दोलन चलाइरहेको थिए त्यसको नेता करिब करिब 19-20 वर्षदेखि टर्कीको जेलमा छन् उनी, र जेलमा भए तापनि आन्दोलन कन्टिन्यू थियो। तर लास्ट इयर ती कुर्दिस नेताले के भने भनेपछि आन्दोलनलाई चाहिँ उनले तोइदिए,
हतियार बिसाए।
हतियार बिसाइदिए उनले जेलबाट। उनले माग गरे तापनि कुनै न कुनै रूपमा विरोध स्वरूप तपाईँको आवाजहरू आइरहेछ र उनीहरूले त्यो देशभित्र पनि करिब करिब एउटा स्वायत्त रूपमा इस्टाब्लिस गरेका छन् कि आफूले। टर्कीमा चाहिँ त्यति स्वायत्त छैनन्, सिरियामा करिब करिब स्वायत्त छन् र जुन हामीले इराकको कुरा गर्दैछौँ त्यहाँ पनि करिब करिब स्वायत्त तिनवटा उसमा बसिरहेछन् र त्यहाँ चाहिँ नेपाली बढी छन् मेरो भनाइ हो कि। र यहाँ कुरा के आइरहेछ भनेपछि इराकमा भएका जुन कुर्दहरू छन् तिनलाई हात हतियार दिएर पैसा दिएर इरानभित्र युद्ध गर्न पठाउने ट्रम्पको नीति हो नि। मैले भन्न खोजेको के हो भनेपछि जुन ट्रम्पको नीति हो नि युद्ध गर्न पठाउने, उनीहरू नै भनिरहेछन् युद्ध गर्न जाँदैन भनिरहेछन्। इन केस कहीँ कुर्दिस त्यो इराकमा भएका कुर्दहरू पनि फेरि तपाईँको त्यो लैलेमा लाग्यो भने त्यहाँ भएका नेपाली पनि असुरक्षित हुन्छन्। फेरि हामी अहिले यताको मात्रै कुरा गरिरहेको छौँ, यो गल्फका देशको मात्रै कुरा गरिरहेको छौँ होइन। भोलि दिन त्यो सर्केर इराकको कुर्दिस्तानमा त्यो इस्यु आइदियो भने त्यहाँ पनि लाखौँ नेपालीहरू, लाखौँ लाखै हिसाबले होला नेपालीहरू त्यहाँ
तिनीहरू त्यहीँको नागरिक भइसके,
नागरिक भएको छैन। अब कोही बिहा गरेर नागरिक भएको त्यो मलाई थाहा छैन होइन।
अनि अहिले के हैसियतमा बसिरहेका छन्?
त्यो त नेपाली हुन् तिनीहरू, नेपालीहरू छन् नि त्यहाँ कोही घरमा मलाई थाहा छैन त्यहाँको भिसाको व्यवस्था के हो।
नेपालीकै हैसियतमा? अनि भिसा कसरी उनीहरूको?
हरेक देशको आफ्नो आफ्नो भिसा व्यवस्थाहरू छ नि त, आफ्नो त्यहाँको भिसा व्यवस्था
यो सद्दाम हुसेनकै समयमा उनीहरू गएका रहेछन्, त्योभन्दा पनि पछि
होइन। धेरै पछि गएका हुन्, धेरै पछि, धेरै पछि गएका हुन्। यो नेपालीहरू कहिले गयो भनेपछि जब सद्दाम हुसेन जब अमेरिका गएर जब अमेरिका गएर त्यहाँ जब इजरायलका उनीहरूको र जब के भन्छ यो उसको सेना अमेरिकन सेनाले त्यहाँ बसेपछि जब त्यहाँ युद्धहरू भइरहेको थियो नि यिनीहरूको अमेरिकी सेनासँग, त्यो बेला कुर्दहरूले आफूलाई अलग गरेका थिए कि कुर्द छुट्याए उनीहरूले, कुर्द अलग स्वायत्त टाइपको गरेका छन्।
आफूलाई छुट्याए अलग्गै।
इराकले मानेको छैन तिनीहरूलाई, स्वायत्त राष्ट्रको रूपमा मान्दैन तिनीलाई, आफ्नै पार्ट मान्छ होइन। तर उनीहरू अहिले स्वायत्त छन् त्यहाँ, उनीहरू स्वायत्त शासन चलाइरहेछन् त्यहाँ। मैले भन्ने खोजेको के भने चाहिँ अरूभन्दा पनि यो पोलिटिकल कुरा गर्नुभन्दा पनि त्यहाँ पनि ठुलो सङ्ख्यामा नेपालीहरू छन् त्यहाँ। काहीँ कुर्दहरू जुन अमेरिकाले जुन उचाल्न खोजिरहेछ त्यो उचाल्यो भने के हुन्छ, त्यहाँका नेपालीहरू पनि तपाईँको त्यो पनि धारामा पर्छन् फेरि,
ओहो,
त्यो छ कि। अब आशा गरौँ यो किनकि
भनेपछि अमेरिकाले इरान विरुद्ध कुर्दहरूलाई प्रयोग गर्न उसले चाहिरहेको छ।
हो चाहिरहेछ त्यो भइदियो भने
उनीहरूले समर्थन जनाएनन् भने कुर्दहरू विरुद्ध पनि अर्को षड्यन्त्र गर्न सक्ला अमेरिकाले।
होइन, उचाल्न सक्ला। अब त्योभित्र कोही समूह हुनसक्छ नि त, कोही त्यो पैसा छ लोभमा या के को लोभमा गरिदिने, तर त्यहाँको जुन मेजोरिटी कुर्दहरू छ तिनीहरू चाहिँ मानिरहेको छैनन् कि त्यो
भनेपछि अब कुर्दहरू गयो भनेदेखि नेपाली पनि लड्न जालान् र त्यहाँ मर्लान् भन्ने यहाँको चिन्ता होइन?
होइन। त्यहाँ डिस्टर्ब हुन साथ त नेपाली बसेन खाने ठाउँ हुन्छ नि त्यहाँ, फेरि त्यहाँ लडाइँ हुन थाल्यो भने त, किनकि अब कुर्दहरू लड्न थाल्यो भने उताबाट इरानले हान्दैन यता पनि, जसैले मिडल इस्टमा जे भइरहेको छ असुरक्षा त्यही त्यहाँ पनि हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि नेपालीहरू कुनै ठाउँमा सुरक्षित छन्, तर भविष्यमा त्यो ठाउँमा पनि असुरक्षा हुने सम्भावना त रह्यो नि त, होइन। तर आशा गरौँ यो युद्ध छिटो टुङ्गिन्छ कि, किनकि अहिले जुन किसिमले तपाईँको फ्युलको हाहाकार भयो युरोपतिर पनि, होइन, त्यसले गर्दा ऊ पनि विरोधमा छन् युद्धको, अहिले युरोप पनि विरोधमा छ, अमेरिका पनि विरोधमा छ, र मिडल इस्टमा पनि तपाईँले यो गल्फ र मिडल इस्टमा पनि जुन यो त्यहाँको अर्थव्यवस्था पनि त डामाडोल भइरहेछ नि, सबै गएर ट्रम्प विरोध गर्ने त ट्रम्पलाई हो, बाबु साहब त उयो हो नि त फेरि, किनकि हामीले बिन्ती बिसाउने त यो अति भयो यार, हाम्रो यहाँ ग्यास छैन, अब हाम्रो यहाँ बवाल हुनु बेर छैन भने युरोपले भन्यो होला ट्रम्प बाबु साहबलाई, होइन। त्यसै गल्फले पनि भन्यो होला, तेरो सेना राखेर त हामी असुरक्षित भयौँ, होइन, तेरो लडाइँले गर्दा हामी असुरक्षित भइरहेको छौँ, लडाइँ बन्द गर भनेपछि अस्ति गएर ट्रम्प बाबु साहब फेरि अर्को पुतिन बाबु साहबसँग कराएनन्, युद्ध बन्द गर भनेर, युद्ध बन्द गर्नको लागि हाम्रो कुरा गर्ने कि भनेर अस्ति न्युजमा पनि आइरहेको थियो नि। त्यसले गर्दा आशा मलाई के लागिरहेछ भनेपछि अहिले सब विश्व तपाईँको आर्थिक सङ्कट, फ्युलको सङ्कट लगायत दुनियाँ सङ्कटहरूमा देखिन थाल्यो कि, र योभन्दा ठुलो युद्ध एस्केलेट नहोस् भन्ने पनि सम्भावना रहेन नि त। युद्ध कहीँ फैलिदियो भने त्यसले गर्दा के छ, मलाई के लागिरहेछ भनेपछि अब सबै यसलाई चाहिँ डिफ्युज गर्न लागिरहेछ। एउटा समस्या के हुन्छ भनेपछि यो सिद्धान्तिक रूपमा पनि तपाईँ लडाइँ गर्न सजिलो हुन्छ, होइन, लडाइँ फेरि बन्द गर्न त्यति सजिलो हुँदैन कि। लडाइँ तपाईँ लडाइँ सुरु गर्न सजिलो छ नि त, किनकि लडाइँ जब दुईजना लड्छन् नि, बक्सिङ लड्छन् नि, हार मान्न सजिलो हुँदैन कि। अब यिनीहरू लडाइँबाट बाहिर कसरी हुन्छ त्यो हेर्न इम्पोर्टेन्ट छ कि, किनकि इरानले त तर्साइरहेछ, जुन जुन देशमा के भन्छ जस कति भइरहेको छ, जो जो तेल लिन आइरहेको छ नि जहाज लिएर त्यहाँ, जुन जुन देशमा ऊ छ के भन्छ, जुन देशमा अमेरिकन र इजरायलको ऊ छ त्यो देशले तेल दिन भनिरहेको छ नि, उसले त दूतावास दिन भनिरहेको छ, दूतावास निकाल बाहिर तेल लिन आउनु छ। त्यसले गर्दा के भने सबलाई सङ्कट भइदियो कि, सङ्कट भएकोले मलाई के लाग्छ भनेपछि यो दुईवटा बाबु साहबहरू कुरा भइरह होला, ट्रम्प बाबु साहब र पुतिन बाबु साहबको, होइन। बाबु साहब हुन् नि यी त बाबु साहब, यी त विश्वका हैकम चलाउने जिम्मेदार यिनी हुन् नि त, विश्वका जिम्मेदार हुन् यिनीहरू, होइन।
हैकम चलाउने।
त्यसले गर्दा दुईजना जिम्मेदारको बिचमा कुरा भइरहेछ। मैले आशा के लाग्छ भने यो लडाइँ धेरै लामो नजाला कि, किनकि सबलाई प्याक प्याक भइसक्यो, सबलाई प्याक प्याक भइसकेको छ। र यस्तो समस्या के हुन्छ, ल ठिक छ, युरोपमा तपाईँको ग्यास भएन, युरोपमा तपाईँको तेल भएन भनेपछि त्यहाँ त फेरि जनता भड्किन्छ नि सरकारको विरोधमा, त्यो फेरि भड्काइ फेरि नियन्त्रण गर्न गाह्रो हुन्छ कि, किनकि युरोपको राष्ट्रले पनि त हेरेको छ नि, किनकि मान्छेको सबभन्दा ठुलो आगो भनेको पेटभित्रको आगो हो कि।
तर अहिले हुन त अमेरिका संसारकै मानवाधिकारको आफूलाई हिरो ठान्छ, तथापि त्यहाँबाट पनि अब आप्रवासीहरू निर्मूल अभियानै चलाएको भनेर ट्रम्पबाट विभिन्न हरकतहरू पनि बाहिरिरहेका छन्। यसका बावजुद अमेरिका शान्त छ, मानवाधिकारको आफूलाई हिमायती भन्छ, तर मानवाधिकार विरुद्धका हरकतहरू उसले एकपछि अर्को प्रदर्शन गरिरहेको छ र मानवाधिकार विरुद्धका आपराधिक हरकतहरूलाई, अन्य देशमा भएका हरकतहरूलाई पनि उसले समर्थन गरिरहेको छ। यसर्थ अमेरिकामा त्यो विरोधको केही अर्थ रहन्छ?
होइन, रहन्छ, किन रहन्न, एउटा रहन्छ। हिजोदेखि न्युज एउटा डेभलप भइरहेको छ, हेर्नु भएन, एफबिआईले एउटा सूचना पब्लिक गरेको छ नि त, क्यालिफोर्नियामा यसले इरानले मिसाइल हान्ने कुरा आइरहेको छ नि त।
इरानबाट क्यालिफोर्निया पुग्ला?
किन पुग्दैन भन्नुहोस् त? अहिलेका मिसाइल भनेको तपाईँको हामीले रकेट छोडे जस्तो हो र, यहाँबाट रकेट छोडेर बोतलमा राखेर रकेट छोड्यो त्यस्तो हो र? तपाईँ न्युज हेर्नुहोस् न, त्यो उसको अहिले के भन्छ न्युयोर्क टाइममा हेर्नुहोस् तपाईँ, होइन, ग्लोबल न्युजहरूमा हेर्नुहोस् त, यो क्यालिफोर्निया पुरा तपाईँ सुरक्षित गर्नेतिर लागिरहेछ नि कि अहिले।
सर एकाथरले
त्यहाँको मान्छेहरू सब सुरक्षित हुन त्यहाँ कुन कुन अब उनले त नागरिक भएको ठाउँमा त हान्दैनन्, होइन, तर सरकारी इन्स्टिट्युसनहरू त्यो सेना यो सुरक्षाका इन्स्टिट्युसनहरू उसलाई सुरक्षित गर्नेतिर लागिरहेको हिजोदेखि आइरहेछ नि त, एफबिआईले गरिसक्यो हान्दैछ भनेर, इरानले हान्ने भन्ने कुरा आइरहेछ नि त।
सर फेरि अमेरिका एकाथरले यो अभिशाप भयो, यसले आफ्नो देशमा युद्ध छिर्न दिँदैन र बाहिरी देशमै बसेर ती विश्वलाई नै आतङ्कित बनाउँछ, अशान्त बनाउँछ भन्ने कुरा आइरहेको थियो। यद्यपि अब इरानले अमेरिकालाई हान्यो भनेदेखि अब उसले छेड्ने हरेक युद्धबाट आफूलाई चाहिँ अलग राखेर अन्य देशमा मात्रै म क्षति पुर्याउँछु, विध्वंस गर्छु या अशान्ति मचाउँछु र त्यहाँ मात्रै दबाब सिर्जना हुन्छ, म चाहिँ बाहिरबाट हेर्दा युद्धबाट टाढा रहे जस्तो, बाहिर मात्रै युद्ध लडिरहेको छ नि त, आफ्नो भूमिमा त अमेरिका युद्ध लडेको छैन। त्यो अवस्थालाई चाहिँ ब्रेक गर्छ यो इरानको तागतले?
होइन, इरानको युद्धले धेरै परिवर्तन गर्छ लाग्छ। एउटा जस्तै तपाईँ हेर्नुहोस् कि अहिले अमेरिकाको युद्ध भनेको तपाईँको 20औं शताब्दीको युद्ध हो कि। अमेरिकामा हेर्नु न, जहाजी बेडा लिएर जाने, हजारौँ सैनिक लिएर जाने, ठुलो जहाजहरू लिएर जाने, यसको युद्धको तरिका भनेको तपाईँको एउटा पुरातन युद्धको शैली छ कि अमेरिकाको, अहिले पनि त्यही छ शैली। तपाईँ कुनै पनि युद्ध हेर्नुहोस्, अफगानिस्तान जाँदाखेरि पनि हेर्नुहोस् त। तर चीनले युद्धको प्याटर्न चेन्ज गरिसकेको छ। त्यो तपाईँले कहाँ देख्नुभयो भनेपछि जुन भारत र पाकिस्तानको बिचमा युद्ध भएको थियो नि, त्यो युद्धले अब तपाईँलाई ठुलो जहाजी बेडा साहाजी बेडा केही पनि चाहिँदैन। अबको युद्ध भनेको तपाईँको इलेक्ट्रोम्याग्नेटिक, साइबर, स्पेस लगायतका अब युद्धको ऊ चेन्ज भइसक्यो। र त्यो तपाईँले कहाँ कहाँ हेऱ्यो भने त्यो अहिले उसले गरेको देखिरहेको छ नि त। उसँग त ठुलो जहाजी बेडा छैन नि इरानसँग त, ठुलै के भन्छ यो के भन्छ ऊहरू छैन नि, जहाजहरू छैन नि, बिटो बमर जस्तो छैन नि उसँग त। उसले के भन्छ जुन नयाँ युद्धका जुन तरिकाहरू छ त्यो चाहिँ प्रयोग गरिरहेको छ। मिसाइल, उसले कहीँ पैदल सैनिक पनि गएको छैन, केही पनि छैन। अबका युद्ध भनेको तपाईँको जुन हामीहरू सोध्थ्यौँ नि, यो शक्तिशाली राष्ट्रले युद्ध जित्ने, अमेरिकाले पाकिस्तानलाई ठटाइहाल्थ्यो नि पहिला। हामीले तपाईँको 62को वार के भन्छ 71को वारको बेला त म स्कुलमै थिएँ, त्यो बेला स्कुलमा थियो हामीहरू, इन्डियालाई ठटाउँथ्यो त्यो गएर पाकिस्तानले कि। अब सजिलो छैन। अस्ति त अपरेसन सिन्दुरमा त ठटायो इन्डियालाई उसले, पाकिस्तानले त, किनकि युद्धका तरिका पनि परिवर्तन भएको छन् अहिले।
इरानले अमेरिकासम्म प्रहार गर्न सक्ने क्षमताको हतियार लन्च गर्यो भने अमेरिकाको युद्धका रणनीति र हरकतहरूमा बदलाव आउनेवाला छ?
अब चाहिँ गाह्रो हुन्छ, गाह्रो त्यो एकदमै गाह्रो हुन्छ। अबको लडाइँ एकदमै गाह्रो हुन्छ अमेरिकालाई। त्यो धान अहिले धान्ने गाह्रो भइरहेको छ, गाह्रो हुन्छ कि। किनकि तपाईँ हामीले भन्नुभन्दा पनि यो युद्ध सम्बन्धी जान्ने ठुल्ठुला विश्वका विज्ञहरू छन् नि, तिनको इन्टरभ्यूहरू हेर्नुहोस् त। अमेरिकाले यो युद्ध अलरेडी हारिसक्यो भन्दा उनीहरूको छ, ती जम्मै अमेरिकन हुन् फेरि ठुला विज्ञहरू, अर्थशास्त्रीहरू, विश्वका कहिलेका अर्थशास्त्रीहरू, विश्वका कहिलेका युद्धका विज्ञहरू जुन छन् नि, तिनका इन्टरभ्यूहरू हेर्नुहोस् त। अमेरिकन हुन् तर अमेरिकाले युद्ध हारिसक्यो भन्छ उनीहरूले। किनकि अब के भन्छ, ठुला राष्ट्र सानो राष्ट्रमा भएन। पहिला के थियो, ठुला राष्ट्र जोसँग जहाज बढी छन्, जोसँग जहाजी बेडा छन्, अब जोसँग के भन्छ 1 लाख सैनिक छ, उसले त आएर यो 50,000 सैनिक भएको ठाउँलाई त मजाले ठडाउँथ्यो नि पहिला त। अब के भने युद्धका डेफिनेसनहरू चेन्ज भएका छन्। किनकि तपाईँ मैले क्लोजली दुई तिनवटा वार हेरेँ कि, एउटा पाकिस्तान वार क्लोजली हेरेँ मैले, अर्को मैले हेरेको तपाईँ क्याम्बोडिया र अफगान यो उसको वार पनि नजिकबाट हेरेँ मैले कि के भन्छ अफगानिस्तान र उसको यो थाइल्यान्डको वार पनि नजिकबाट हेरेँ।
थाइल्यान्ड
अब वारको डेफिनेसन चेन्ज भइसकेको छन् कि।
सर,
र जुन नयाँ जुन मैले तपाईँले भने नि यो इलेक्ट्रोम्याग्नेटिक वारको कुराहरू होला या तपाईँ साइबर वारहरू होला होइन, यसो चिन धेरै अगाडि छ यसमा, चिन धेरै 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 अगाडि छ चिन। अब यसमा यो वारहरू धेरै अगाडि छ चिन।
अब अमेरिका यस तहको नाङ्गो रूपमा मैदानमा उत्रिएको छ नि आफ्नो प्रभाव दबाव विस्तारका लागि, यसलाई चिर्दै या यसलाई रोक्न सक्ने नेपाली पक्षको त्यो तागत रहला? सैन्य रणनीतिका कार्यक्रमहरू त अमेरिकाले लगातार दबाब दिइरहेको छ, यो बाहिर आए पनि नआए पनि भूमिगत रूपमा त यी व्यापक रूपमा आइरहेका होलान्, यसलाई कसरी रोक्न सक्ला त नेपाली पक्षले नचाहँदा नचाहँदै?
खोइ नेपाली पनि रोक्न सक्ला जस्तो मलाई, नेपाली रोक्न सक्ला जस्तो लाग्छ। किन माधव नेपालले पनि भनेका थिए नि त एकचोटि, के गरेका थिए उनले, त्यो मिसाइल यो नर्थ कोरिया गएर त्यहाँका उसलाई नर्थ माधव नेपालले भनेका थिए नि त होइन। यस्ता बकमफुसे गफ दिन सक्छन् होइन। अर्का थियो नि हाम्रो एउटा इजरायल राजदूत भएर जाने, त्यहाँ गएपछि हमास र उसको युद्ध रोक्छु भनेको थियो नि त इजरायलको। यस्ता बकमफुसेहरू धेरै छन् होइन। नेपालको के छ भने इन्टरनेसनल उसमा चाहिँ नेपालको यो हैसियत भएको होइन कि अहिले।
होइन होइन, मैले भन्न खोजेँ नेपालमा अमेरिकाले त्यो आफ्नो सैन्य रणनीति प्रवेश गराउने जुन उसको स्वार्थ छ नि, त्यसलाई नेपाली पक्षले रोक्न सफल हुन्छ?
सक्छ, बिल्कुल सक्छ कि। एउटा के हुन्छ भने
अमेरिकी स्वार्थलाई नेपालमा त्यो रणनीतिक स्वार्थ, त्यसले हाम्रो छिमेकी अन्तर्राष्ट्रिय सम्बन्धमा पनि दरार पैदा गर्ने सम्भावना छ, त्यसलाई रोक्न सक्छ?
बडा विचार गर्नुपर्छ। मैले तपाईँसँग अघि कोसँग कुरा गरेको थिएँ अस्ति, अहिले जुन यो इन्डो पेसिफिकको इस्युमा जुन सागरदेखि सगरमाथाको जुन कुराहरू त्यसबाट जोगिनुपर्छ हामीहरू के। किनकि हामी के बुझ्नुपर्छ भनेपछि यदि हामी अमेरिकासँग कुनै यो सुरक्षा रणनीतिमा अगाडि यदि अपराध अनुसन्धानमा तपाईँ गइराख्नु भएको छ भने त्यो छुट्टै कुरा भयो होइन। यदि युद्ध रणनीतिको कुराहरू होला या सुरक्षा रणनीतिको कुराहरूमा यदि तपाईँ अमेरिकालाई लिएर तपाईँ यदि सगरमाथासम्मको छेउसम्म तपाईँ पुग्न चाहनुहुन्छ भनेपछि हामीले कहिले पनि बिर्सिनुहुन्न, चीन त्यो जिउँदैछ त्यो बुझ्नु।
जिउँदैछ त्यहाँ।
किनकि अब अमेरिका भोलिको दिन यदि अमेरिकाको जुन हैकम छ नि त्यो तल आउँछ आउँछ लडाइँले गर्दा, प्रश्न बुझ्नुहोस् होइन, त्यो भएपछि बिस्तारै 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, भोलिको दिन त्यो ठाउँ लिनु भनेको चिनले हो कि, त्यो चाहिँ कहिले पनि नबिर्सनुहोस् तपाईँले। फेरि
नेपाललाई केन्द्र मानेर अमेरिकाको जो स्वार्थहरू हुन्छ त्यसमा इन्डियाको पनि समर्थन चाहिँ हुन्छ, जुन सैन्य रणनीतिसँग सम्बन्धित।
होइन यो अमेरिकाको मेरो चाहिँ फरक छ फेरि। यो अमेरिका यहाँ आउनुमा चीन मात्रै होइन, इन्डिया भारत पनि, भारतमा बढी स्वार्थ जोडेको छ जस्तो लाग्छ मलाई इन्डियाको के यो अमेरिकाको। त्यसले गर्दा भारतमा द्वन्द्व बढाइदिनको लागि उसको पनि स्वार्थ छ कि।
भारतमा स्वार्थ कि द्वन्द्व?
त्यसले गर्दाखेरि के छ भनेपछि जस्ट यो ढोका खोल्दाखेरि तपाईँ सतर्क हुन जरुरी छ, किनकि कसै पनि मान्छेलाई घरभित्र छिराउने, आउनु दिने नदिने तपाईँ जिम्मेवारी हो नि त। तपाईँ गेट घर कुनै कम्पाउन्डको गेट खोल्नुहुन्छ, सबलाई कम्पाउन्डभित्र छिराउनु नि तपाईँले। कोही फोहोरको बिल लिएर आउँछ, तपाईँ बाहिर गएर बिल तिर्नुहुन्छ, ग्यास लिएर आउला, ग्यासवाला चिनेको छ भने तपाईँले बोकाएर भित्रसम्म लिएर जानुहुन्छ, उसले त पैसा लिन्छ नि, तपाईँले 50-100 रुपियाँ लिन्छ नि होइन। कोही चिनेको छैन, नयाँ मान्छे आएछ भनेपछि गेटमै ग्यास लिन्छ हामीहरू। त्यसले गर्दा गेट खोलेपछि कसलाई भित्र आउनु दिने कसलाई भित्र नआउनु दिने त्यो तपाईँ जिम्मेवारी हो कि। त्यसले गर्दा यो आइहाल्यो, यो छिरिहाल्यो, अब छिर्ने वातावरण तपाईँ बनाउने, उसले ल्याएको कागज पढ्दैन पढ्यो तपाईँले सही गर्ने होइन। त्यसले गर्दाखेरि के छ यी कुराहरूमा चाहिँ सचेत हुनु जरुरी छ कि कोही यो के भनौँ यो आफ्नो घर चाहिँ बिग्रेपछि अरूलाई दोष दिने बानी हुन्छ नि हामीहरूको, पहिला त आफै सतर्क हुनु जरुरी छ कि।
अनि जस्तो अमेरिकी कुनै कार्यक्रम या अनुदान या कुनै प्रोजेक्ट या कुनै परियोजना नेपालमा सञ्चालित छ, अनुदानकै कुनै विषय छ भने पनि इन्डियाले आलोचना कहिल्यै गर्दैन, जबकि चीनको हुँदै नभएको विषय छ भने पनि त्यो भयङ्कर आलोचनाको विषय बन्छ।
होइन, चिनले पनि हरेकमा गर्दैन उसको
किन अनि इन्डियाले किन अमेरिकी कार्यक्रम नेपालमा प्रवेश गर्दा आलोचना गर्दैन?
होइन। इन्डो पेसिफिकसँग त इन्डिया जोडेको छ नि त। इन्डियाले के छ भने चाहिँ उता इन्डो पेसिफिकसँग पनि जोडेको छ, उता क्वाडसँग पनि जोडेको छ, उता ब्रिक्स पनि जोडेको छ, उसले सब प्लेटफर्ममा खेलाएको छ कि इन्डियाले। ब्रिक्स त फेरि इन्डो पेसिफिकसँग जोडेको छ नि त, सब तर सबतिर खेलाएको छ नि यिनीहरूले। अब ती ठुला राष्ट्र हुन् कि हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँ आफूलाई पनि भारत सरह सोचेर स्वायत्त राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो, एउटा कुरा भयो त्यो छुट्टै, तर तपाईँको हैसियत के छ त्यो पनि बुझ्नु पऱ्यो नि त। अब यो के हो भनेपछि तपाईँको यो 20-22 वर्षको मान्छेको अगाडि ग्लोभ्स लगाएर तपाईँले 5 वर्ष बच्चालाई पठाइदिएपछि हुन्छ के भन्नुहोस् त? आफ्नो स्ट्रेन्थ त तपाईँले बुझ्नु पऱ्यो नि त। हाम्रो नेता पनि त्यस्तै थिए, लातेपाते नेता। हाम्रो नेताहरू हेर्नुहोस् त, मलाई याद छ यो नेपाल प्रधान के भन्छ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि इन्डियाको विदेश मन्त्री आएको थिए। यो न्युजमै आएको कुरा मैले भनेको हो र। यो विदेश मन्त्री भेट्न आएको, विदेश सचिव भेट्न आएको, उनले पहिलो कुरा के गरे भनेपछि आफ्नो छोरीको एडमिसनको लागि एम्समा एडमिसनको लागि कुरा गरे उनले। यस्ता त हाम्रो नेता छन् होइन। अरू जति पनि एमालेका नेताहरू सबको छोराछोरी चाइना पढेका छन् भन्नुहोस् त।
यो 50-60 वर्षको नेताको त्यो हविगत नाङ्गो रूपदेखि अब 32-35 वर्षका नेताले के गर्लान्?
होइन, आशा गरौँ कि यी कुरा रियलाइज गर्नु पऱ्यो नि यिनले। यही व्यतिथि देखेर त मान्छेले भोट दिएका हुन् नि त, यस्तो नहोस् भनेर त दिएका हुन् नि त। जुन तपाईँको चाहिने नचाहिने त्यही नेता गरेर त दिएका हुन् नि त। बदमासी गरेर त्यो खोजौँ होइन, यस्ता कुरा नङ्ग्याउँ यिनीहरूको, यस्ता नगाउनु पर्छ, यस्ता कुराहरू त नगाउनु पर्छ, यस्ता कुराहरू त। त्यही भएर त भन्नुहोस् त कहाँ कुरा पुगिरहेछन्, कोही सिङ्गापुर भागिरहेछन्, कोही दिल्ली भागिरहेछन्, कोही अब कति दिन कहाँ कहाँ भाग्ने त्यो पनि थाहा छैन। भोलिको दिन यिनीहरू कहाँ कहाँ भाग्छन् सबै हेर्नुहोस् न यिनीहरू। यो अवस्था ल्याइदिने जिम्मेवार त सरकार, यो पार्टी होइन नि, यो अवस्था ल्याइदिने जिम्मेवार त यी नेता हुन् नि त, यी रास्वपा होइन नि त। यो अवस्था रास्वपालाई यो अवस्था पुर्याइदिने त रास्वपा होइन नि, यिनीहरू हुन् कि जसले
यिनीहरूको कमजोरीको कारणले गर्दा रास्वपाको यो लोकप्रियता प्राप्त भयो।
यो हो यो कुरा चाहिँ रास्वपाले बुझ्नु पऱ्यो कि उसले घमण्ड गर्नुहुन्न, उनीहरूले हामीले गर्दा उनीहरूले गर्दा आएको होइन कि यिनका बेतिथि, यिनका बदमासीले गर्दा, यिनका यो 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 फटिचा व्यवहारले गर्दा यो अवस्था आएको नि त।
यसलाई स्वीकारेर रास्वपाले सचेत हुँदै अगाडि बढ्नु पर्यो।
जब भन्नुपर्छ। फेरि मैले भने युवा छन् कि, युवा छन् अहिलेको यिनीहरू अहिलेको जमाना बुझ्छन्। किनकि मेरो छोरासँग म कुरा गर्छु, मेरो छोरा जेनजी हो नि त, प्रोफेसनल हो, ऊ जेनजी हो, उसको अर्कै डोमेनमा छ कि ऊ। किनकि अब मैले त मेरो छोरा छोरीलाई त थिचोमिचो गरेर हुँदैन नि त, उनको डोमेनमा गएर मैले कुरा गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको जो नयाँ विश्व छ, नयाँ विश्व मभन्दा पनि यिनीहरू बुझ्छ नि त।
हामीसँग के अनुभव होला होइन, त्यो अनुभव कुनै ठाउँमा काम लाग्ला त्यो छुट्टै कुरा भयो, तर अहिलेको जमानालाई, अहिलेको संसारलाई, अहिलेको प्रविधिलाई यिनले बढी बुझ्छन् कि। म अब मेरै कुरा गर्नुहुन्छ भनेपछि म ऊ गर्दै नि यो के कोड के भन्छ नि त्यो मोबाइल देखाएर पैसा तिर्ने हुन्छ नि, क्युआर गर्दैन म, किनकि मैले मेरो जेनेरेसनको हाम्रो थे आफन्तहरू छ नि, डराउँछौँ कि हामीहरू
क्युआर किन
पैसा गइदिने के गर्नु हामीलाई। मैले यसमा किन म भन्दैन, मलाई आत्मविश्वास छैन कि हाम्रो जेनेरेसनका धेरैलाई आत्मविश्वास, हामी अभ्यस्त छैन, हामी अभ्यस्त मात्रै होइनौँ, अभ्यस्त त के छोराले जहिले पनि भन्छ, बच्चाले गरिदियो भन्छ, हामीलाई विश्वासै छैन कि त्यसमा, हामी डराउँछौँ।
अहिले त्यो विश्वास नलागेको, त्यो अभ्यस्त छैन यो पुस्ता।
अब जस्तै एटिएमबाट पैसा तिर्दाखेरि पनि डराउने हामीहरू, हामी त एटिएम मसिनमा गयो पैसा झिक्यो पैसा तिर्ने बानी छ कि हामीहरूको। हामी नयाँ जमानामा आएका कति कुराहरूसँग हामी अभ्यस्त हुन पनि डराउँछौँ कि, तर ती कुरामा त नयाँ जेनेरेसन त अभ्यस्त छ नि त, नयाँ संसारसँग अभ्यस्त छ, नयाँ प्रविधिसँग अभ्यस्त छ, नयाँ कुरासँग अभ्यस्त छ, नयाँ यिनको पढाइ भनेको तपाईँको अहिलेको जमानासँग जोडेको पढाइ छ होइन। त्यसले गर्दाखेरि यिनीहरूले त्यो रूपबाट हेरे हुन्छ कि अब ल्याएर उसलाई थुनिहाल्ने, पक्रिहाल्ने, थुन्ने त छँदैछ नि, तपाईँले भोलि थुने पनि भयो नि त, के भयो, भोलि थुने पनि हुन्छ, पर्सि थुने पनि हुन्छ, अहिले पनि थुन हो, जिस्काउने पाराले हो, थुन्ने गरी जाउँ, अनुसन्धान गर्न दिउँ निकायहरूलाई, ल फाइल खोलिदिउँ न, फाइल दर्ता गरौँ न, इन्भेस्टिगेसन गरौँ, मान्छे ल्याएर थुनिहाल्न जरुरी छैन नि त, एक महिनापछि थुनेला, 6 महिनापछि थुनेला मान्छे होइन,
थुन्न चाहिँ थुनु, तर यो जिस्काउने पारालाई होइन, बलियो गरी प्रमाण सङ्कलन गरेर बरु लामो समय थुन्ने गरी थुनौँ। दुईजना भनेको ठाउँमा 10 जना पो थुन्नुपर्ने मान्छे भेटिने हुन् कि?
10 जना थुनेला फेरि 10 जना थुन्नुपर्ने होला। तपाईँले एउटालाई मुद्दा अनुसन्धान गर्दाखेरि नयाँ कुरा देखिने हो कि फेरि, त्यसले गर्दा के छ, त्यसको क्यापेसिटी भएका मान्छेहरू पनि छन् कि यहाँ, ती मान्छेहरूलाई प्रायोरिटाइज गरौँ। मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ र अरू ठाउँ पनि भनेको थिएँ, प्रोफेसनल मान्छेहरू तपाईँलाई भेट्न आउँदैनन् कि, यो प्रश्न बुझ्नुहोस् कि हामीहरू पनि पुलिसमा काम गर्दाखेरि हामीहरू मान्छे खोज्थ्यौँ कि, यदि जस्तै म प्रोफेसनल हो भनेपछि मैले आफ्नै किसिमको प्रोफेसनल मान्छे खोज्छु कि, यदि म घुसिया भनेपछि मैले पनि मलाई घुस खुवाइदिनको लागि त्यसै किसिमको मान्छे खोज्छु कि, जो जस्तो मान्छे त्यही किसिमको मान्छे खोज्छ।
सर, हामी अन्तिममा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर रहँदाखेरि उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालकै नक्सा राखेका थिए, तर त्यही इन्डिया हो, नेपालले आफ्नै भूभाग आफ्नो नक्सामा देखाउँदा समेत त्यो हुङ्कार गर्ने, आतङ्क प्रस्तुत गर्ने, दम्भ प्रस्तुत गर्ने, त्यो इन्डियासँग बालेन्द्र शाहले सहकार्य गर्नुपर्नेछ। रवि लामिछाने पत्रकारितामा हुँदाखेरि सिधै त्यस तहको प्रहार गरेका थिए इन्डियालाई, इन्डियन नाकाबन्दी होस् या अन्य हरकतहरू कालापानीको मामिलामा होस्। अब रवि लामिछाने सभापति छन्, बालेन्द्र शाह सरकार प्रमुख प्रधानमन्त्री हुँदैछन्। यद्यपि नेपालका लागि त सबैभन्दा शक्तिशाली र लोकप्रिय, अझ बढी भनौँ धेरै आशा गरेका बालेन्द्र शाह अस्ति मात्रै फेसबुक र ट्विटर मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र सभापति रवि लामिछानेलाई चाहिँ बधाई शुभकामना दिएको जुन पोस्टमा बालेन्द्र शाहले तल नेपालीमा लेखेका थिए, नेपाली भाषामा देवनागरी लिपिमै लेखेका थिए र उनको त्यहाँ पनि लोकप्रियता नेपाली पक्षबाट व्यापक भयो, आफ्नो पहिचान अन्तर्राष्ट्रिय स्तरमा यसै गरी देखाउँदै जानुपर्छ भन्ने सम्मको, अर्थात् आफ्नो भाषा संस्कृतिको चाहिँ प्रदर्शन गरौँ, सम्बन्धित व्यक्तिले बुझ्दैन भने बरु दोभाषै मार्फत उसलाई बुझाउँ, तर आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्ने अभियानको सुरुवात बालेन्द्र शाहबाट भन्ने पनि एउटा नेपाली मासमा त्यो आशा छ, अपेक्षा छ र विगतका सारा सरकारले नदिएको सपना यसले देखाएको छ, भरोसा पनि गरिएको छ, सम्भावना पनि अधिक छ, किनभने त्यहाँ भएका व्यक्ति पात्रहरूको जो उपस्थिति छ। हुँदाहुँदै पनि इन्डिया कति चुनौती हुन सक्छ? मैले पृष्ठभूमि भने नि,
कोही चुनौती हुनु पनि सक्छ। जस्तो तपाईँ मलाई चाहिँ एउटा कुरा कहिले पनि चित्त बुझ्दैन कि जुन बृहत्तर नेपालको मेरो कुरा गर्छौँ नि, इतिहासमा त नेपाल कहाँसम्म थियो त्यो छुट्टै छोड्छ। अब हामीले डोटीको राज्य माग्ने भन्नुहोस् त, जस्तै अहिले होइन हाम्रो परिवार हो नि त डोटीको, हामीहरूको हामी डोटी राजा खानदानको हो नि हामीहरू, हामी डोटीको राज्य माग्ने भन्नुहोस् त।
तपाईँ डोटीको राजा हो,
जस्तै अहिले इजरायलले गइरहेको छ नि त, इजरायलले 2000 वर्ष पहिला इजरायलको जुन ऊ थियो नि त्यो अहिले उसले खोजिरहेको छ कि कहाँसम्म छ भने तपाईँको त्यो गर्ने भनेपछि सिरियाको पार्ट, लेबनान पुरा जान्छ, त्यो तपाईँको तल ऊ छ नि साउदीका केही पार्ट जान्छन्, माथि ऊ पनि जान्छ, के भन्छ इजिप्ट छ नि, इजिप्टको पार्टसम्म जान्छ। 2000 वर्ष पहिला त्यो थियो भने अहिले खोज्न पाइन्छ भन्नुहोस् त? 70 वर्ष पहिला कुचबिहार यो बङ्गलादेशको रङ्गपुरसम्म थियो भन्नुहोस् त, अहिले खोज्दै भन्नुहोस् त, त्यो 100 वर्ष पनि भएको छैन, ऊ त 2000 वर्ष पनि खोज्दैछ कि। त्यसले गर्दा के छ, नेपाल अहिले त विश्व त आफ्नो आफ्नो सिमाना बसिरहेछ नि त। अहिले भएको सिमानालाई ठिक गरौँ न, यसलाई व्यवस्थित गरौँ न, देशभित्र विकासको काम गरौँ न। यो बृहत्तर नेपालको जुन कुराहरू ल्याउँछन्, जुन नक्सा ल्याउँछन्,
होइन, मैले भने बालेन्द्र शाहको त्यो पृष्ठभूमि चर्चा गरेँ, त्यसो कारणले गर्दा इन्डियाको स्वभाव पनि मैले स्मरण गरेँ। इन्डियाले त कतिसम्म गर्छ भन्ने कुरा त उसको स्वभाव हामीलाई थाहा छ नि।
होइन, यसमा मैले बुझेँ,
अब यसको बिचमा अब सन्तुलन कायम गर्दै बालेन्द्र शाहले राष्ट्रिय हितमा सरकारको नेतृत्व लिनुपर्नेछ, सञ्चालन गर्नुपर्नेछ। अन्य तेस्रो चौथो देशबाट पनि त्यही खालका दबाब प्रभावहरू आउनेवाला छन्, त्यसलाई पनि राष्ट्रिय हितमा रूपान्तरण गरेर अगाडि बढ्नुपर्नेछ।
होइन त्यो मैले बुझेँ तपाईँले भने होइन, त्यो एकदम चुनौती होइन, चुनौतीपूर्ण हुन्छ।
कति चुनौतीपूर्ण छ इन्डियासँगको सम्बन्ध।
उसका सरोकार तपाईँले पुरा गरिदिनु भएन भने त्यो चुनौतीपूर्ण हुन्छ। मैले तपाईँलाई जहिले पनि भन्छु नि, सुरक्षा सम्बन्धी कुरामा र तपाईँको जुन कूटनीतिक कुरामा कहिले पनि आइसोलेसनमा बसेर तपाईँले नीति पनि बनाउन मिल्दैन, निर्णय पनि गर्न मिल्दैन कि। यी दुईवटा कुरामा छिमेकका राष्ट्रका सरकारहरू तपाईँले राख्नुपर्छ। चिनले अब्जेक्सन गरेर तपाईँले देख्नु भएन, भुटानी के भन्छ उसको इस्युमा, यो दलाई लामाको इस्युमा। अब इन्डिया पनि सरकारहरू छन्, इन्डियाका चुनौतीहरू छन्, त्यसमा तपाईँले सरकार राखिदिनु भएन होइन भनेपछि के हुन्छ, ऊ पनि रिसाउँछ। र हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो जुन अवस्थिति छ नि, यो कोपा, यो हामी ककपेट सकपेट होइन कि यस्तो ठाउँमा बसेका छौँ जहाँ कि दुनियाँका ठुला शक्तिहरू छन् कि। यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। हाम्रो त के हो भनेपछि यो बरु दुइटै राष्ट्रसँग कसैको गुलाम हुने होइन मेरो भनाइ, आफूलाई आफ्नो पहिचान राखेर, आफ्नो के भन्छ इज्जत राखेर यी राष्ट्रहरूसँग सहकार्य कसरी गर्ने। चिन भन्नुहोस् त, अहिले 140वटा देशसँग व्यापारिक सम्झौता व्यापार गर्छ उसले, त्यसको हामीले फाइदा लिन सक्दैनौँ, सानो फाइदा लिए पनि हुन्छ नि त। भारतको ब्रेन हेरौँ त, भारतको दिमागले पुरा अमेरिका चलाइरहेछ। तपाईँ उसमा जानुहोस् त, सिलिकन भ्यालीमा जानुहोस् त, सिलिकन भ्यालीमा तपाईँले पिज्जा खायो भने पिज्जाको स्वाद पनि करिब करिब छोले भटुरे खाए जस्तो हुन्छ क्या त्यहाँ। त्यहाँका रेस्टुरेन्टका खानाहरू पनि, अमेरिकन खाना पनि नेपाली स्वादका छन् क्या त्यहाँ, इन्डियन स्वादका छन् भन्नुहोस् त, किनकि इन्डियनहरूको हालुबाली छ त्यहाँ। त्यसले गर्दा इन्डियामा भएका ब्रेनहरू, इन्डियामा भएका तपाईँ प्रविधिहरू हामी त्यो सिक्न सक्छौँ हामीहरू। अब चाइनासँग भएका हार्डवेयरहरू, अब त चाइना त सफ्टवेयर पनि धेरै अगाडि गइसक्यो, औद्योगिकरणमा अगाडि गएको छ, व्यापारमा अगाडि गएको छ, त्यो गरौँ न। त्यो दलाई लामाबाट तपाईँले पाउने के भन्नुहोस् त? त्यसो बधाई लिएर तपाईँले पाउने के? बधाई त चिन,
दलाई लामाको बधाईले इन्डिया र अमेरिका खुसी हुन्छ,
इन्डिया खुसी नहोला, अमेरिका खुसी होला।
इन्डियाले त लगाएर पालेकै छ नि, खुसी त हुने भइहाल्यो नि।
उसले शरण दिएको छ, उसले पालेको भने शरण दिएछ, उसले शरण दिएको छ। तर उसलाई खुसी गरेर तपाईँ के पाउनुहुने? तपाईँले त खुसी कसलाई गर्नु पऱ्यो भनेपछि हाम्रो यो ठुला राष्ट्रहरूलाई खुसी गर्नु पऱ्यो। ल अमेरिकामा पनि तपाईँले आफ्नो रिजर्भेसन त राख्न सक्नुहुन्छ नि। योभन्दा पहिला त योभन्दा दलाई लामा अहिले किन बधाई दियो भन्नुहोस्, योभन्दा पहिला बधाई किन दिएन भन्नुहोस् त? त्यो कुरा त पुरानो सरकारहरूबाट बुझ्नु पऱ्यो नि हामीहरूले। पुरानो सरकार चलाएको मान्छे त बाहिर कहीँ पनि गएको छैन।
के होला कारण चाहिँ के होला?
होइन, माधव नेपाल यहीँ छन्, उनले दिएन नि, बढावा दिएन नि कुराहरूलाई उनले। माधव नेपाल यहीँ छन्, उनलाई सोधौँ के भन्छ, यो त राम्रो कुरा पनि हो नि त, यी कुरा त यिनलाई सोध्न सकिन्छ। झलनाथ खनाल यहीँ छन्, यो के भन्छन् बा यहीँ छन्, अरू को छन् प्रधानमन्त्री बाबुराम यहीँ छन्, यिनीसँग सोधौँ न कुराहरू। उनको पालामा नगर्ने, अहिलेको पालामा यो के भन्छ पालामा गर्ने, यसलाई नियन्त्रण कसरी गरेका थिए यिनले त्यो सोध्नु पऱ्यो नि त।
सुशीला कार्कीको पालामा भयो।
त्यसले गर्दाखेरि यो पुरानो मान्छेलाई तपाईँले यदि उनले गरेका बेतिथीमा बदमासीमा तपाईँले विरोध भए तापनि यो अन्तर्राष्ट्रिय सम्बन्ध लगायत केही कुरामा राम्रो पनि कुरा छ, त्यो राम्रो कुरा सिकौँ कि उनीहरूसँग हामीहरू।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, अत्यन्तै लामो कुराकानी पनि भयो। नेपालको राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय घटनाक्रमसम्मलाई समेटियो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।